तपाईँ आफ्नो कन्ट्रोलमा नहुने, बाहिर तपाईँको कन्ट्रोलमा केही चिज नहुने भने के चाहिँ गर्ने त अब यहाँ?
हुने बिग्रिहाल्यो सन्तुमा।
मैले भनिरहेको के भने बाहिर त कुनै चिजको ग्यारेन्टी छैन, ह्याप्पिनेसको कुनै सिद्धान्त छैन भनेर लेखेको छ।
हो।
ह्याप्पिनेसको कुनै इकोनोमिक मोडल छैन, ह्याप्पिनेसको कुनै पनि पोलिटिकल मोडल छैन। It is just how you perceive the world and how you behave in this world. पृथ्वीमा हावा फ्री भएको हुनाले सबैले बाँच्न पाइएको छ।
ठिक हो।
त्यहाँ त भेन्टिलेटरमा बाँच्नुपर्छ, ठुलो भेन्टिलेटरको कोठामा बाँचे जस्तो।
हो।
मान्छेहरू यहाँ पृथ्वीमा खुल्ला लिएर हिँड्नुको सट्टा कोठाभित्र भेन्टिलेटरमा बसे जस्तो हो त्यो। जुन कुरा तपाईँलाई मनपर्छ नि एकाग्र चित्त हुन्छ, तर मनपर्ने चिज आइडेन्टिफाई गर्न नजाने, अर्काले भनेका कुरा हाल्न जाने मान्छे चाहिँ अब त्यसलाई प्रब्लम हो त्यो।
ए।
बुद्धलाई दुनियाँ बदल्ने आकाङ्क्षा हुँदैन, जो आकाङ्क्षी हुन्छ त्यसको त्यो चिज हुँदैन त्यहाँ। बुद्धलाई दुनियाँ बदल्ने आकाङ्क्षा हुँदैन, तर बुद्ध जहाँ हिँड्नुहुन्छ त्यहाँ बदलिन्छ चिज। यो अहिले सबै मोटिभेसन भनेको थाकेका मानिसहरूको भाष कुराहरू हो यो। मलाई चाहिँ त्यस्तो लाग्छ। जुन समाजमा खान पाइँदैन नि, हो त्यहाँ मेन्युको चर्चा हुन्छ भने जस्तो।
ए। ठिक हो। ठिक हो।
अहङ्कार भनेको म यस्तो हुँ है भनेर बुझाउने एउटा फल्स आइडेन्टिटी हो, जुन चाहिँ कोही नहुँदा हुँदैन। त्यो राग र द्वेषले सुख ल्याउँछ र अरूको जेलेसी गरेर सुख आउँछ, अरूसँग एङ्गर उ गरेर सुख आउँछ, त्यो त एङ्गर भनेको रिलिज मात्रै हो, कथार्सिस हो। कम्पिटिसन गर्नुपर्छ जस्तो लाग्दैन जीवनमा, मलाई लाग्दै लाग्दैन, एकदमै लाग्दैन।
लाग्दैन है?
किनभने मेरो इनेट क्वालिटी कहीँ जाँदैन र त्यसको एप्रिसिएसन हुन्छ हुन्छ समाजमा। र त्यसका लागि केही मानिसहरूलाई तपाईँले अगाडि जान दिनुपर्छ।
के गजबको कुरा। अहिले यही स्टुडियोमा हामीले बत्ती बालेका छौँ, भर्खर बत्ती गयो भने यहाँ त अँध्यारो छ क्या खासमा।
अँध्यारो छ, किनभने it is a absence of light.
यो उज्यालो हो कि अँध्यारो हो?
तपाईँलाई डायबिटिस लाग्दा सरकारलाई 500 रुपियाँ कर प्रत्येक महिना तिर्नु परेको भए सबैजना लाइफ स्टाइल बनाउनु कुद्थ्यो होला बिहान बाटोमा निस्केर।
ठिक हो।
Creativity is the greatest rebellion भन्नुभएको छ। सृजनात्मकता सबैभन्दा ठुलो क्रान्ति हो। तपाईँभित्र क्रान्ति हुन्छ, it is the revolution within yourself. क्रान्तिमा हिसाब हुन्छ र त्यहाँ त नयाँ रियालिटीको उदय हुन्छ।
बेहिसाब।
तपाईँ मोटिभेट हुने होइन, ब्रेन मोटिभेट भइदिनु पऱ्यो क्या। तपाईँ को हो यत्रो लिएर?
ए ठिक ठिक।
पहिलो आलु बारीबाट आयो भने हामी छिमेकीलाई पनि बाँड्छौँ। जनवारले पहिलो शिकार ऊ त बाघलाई पनि खुवाउँछु भनेर बाँड्दैन हो।
बाँड्दैन बाँड्दैन।
पोटेन्सियललाई डाइरेक्ट च्यालेन्ज गर्ने हो क्या। त्यहाँ त पङ्गुम लङ्घयति गिरिम भनेको छ, हिँड्न नसक्ने डिसेबल मानिस पनि पर्वत पार गर्छ भनेर भनेको छ नि त। एलन मस्कले थोरै बिल गेट्सको जेलेसी गरेर गएको हो
ठिक ठिक।
होइन, ऊ त आफ्नो भित्रको चिज निकाल्न गएको हो नि।
हो।
मलाई त्यो चक्लेट किनिदियो, मलाई चक्लेट किनिदियो भनेर रोयो, ठिक छ तिमीलाई म किनिदिन्छु, तर त्यसरी रोएर चाहिँ चक्लेट आउँदैन क्या। मसँग पैसा भएकोले पो मैले हो, मेरा अगाडि तिमी रोयो होला, तिमी अरूको अगाडि त रुँदैनौ होला।
ठिक ठिक। रुँदैन होला।
भोलि म नहुँदा तिमी कसको अगाडि रुन्छौ त? साथी हो, यो शोकलाई शक्ति बनाउँछु भन्ने होइन उनीहरू होला, त्यो पनि कतै होइन, तर त्यो जुन शक्ति छ त्यो शक्ति शान्तिको शक्ति हो।
भन्ने त्यो होला।
लास्टमा मान्छेले हेर्नुहोस्, मान्छे जीवनको अन्तिम कालमा भित्र मिलाउन नसकेर दुखी हुन्छ। मैले हजार मान्छे देखेको छु। तपाईँले हेर्नु होला, अन्तिममा मानिस आफ्नै भित्रको चिजहरूबाट पीडित भएको देखेको छु।
ओहो।
मान्छेको ब्रेन त बाँदरको ब्रेन हो, बाँदरले धेरै बोक्न सक्दैन। रस्तामा त्यस्तो हजुरआमाहरू भेट्थेँ क्या, उहाँहरू चाहिँ कस्तो थियो भन्दाखेरि उहाँहरूलाई चाहिँ नि खाटमुनि खाना नलुकाइकन निन्द्रै नलाग्ने।
हजुर हजुर हजुर।
मलाई विश्वासै छैन कि भोलि खान पाइन्छ भनेर,
ओ my God, त्यस्तो पनि देखियो।
त्यस्तो ट्रमा।
ए
अनि मैले विचार गरेँ, यो मान्छेले यसरी राख्यो, धनी मान्छेले त्यसरी राख्यो, फरक के यहाँ?
ए
What is the difference in human psychology?
ठिक। स्वामीजी, आज हजुरसँगको यो एउटा सुखद संयोग जोडिएको छ कुराकानीको लागि। म एकदमै धेरै उत्साहित छु, धेरै हर्षित पनि छु यस अर्थमा। र मलाई चाहिँ आजको कुराकानी यो एउटा संवाद मात्रै भन्दा पनि एउटा सत्सङ्ग जस्तो बनोस्, ताकि यो कुराकानीबाट पनि कसैको जीवन परिवर्तनका केही त्यस्ता खुराकहरू भेट्न सक्नुभयो भने थप सार्थक हुन्छ भन्ने अपेक्षा मैले गरेको छु। र गुरुका धेरैवटा भिडियोहरू म आफू पनि रेगुलर हेर्छु र अरूले पनि कस्ता प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको हुँदो रहेछ भनेर हेर्दाखेरि पनि साह्रै उपलब्धिमूलक रह्यो, काम लाग्ने खालका कुराहरू सुन्न पाइयो, सिक्न पाइयो भनेर एकदमै अहोभाव व्यक्त गरेको, आभार प्रकट गरेका त्यस्ता प्रतिक्रियाहरू पनि मैले हेरिराखेका थिएँ। र आज एक खालको शून्यता महसुस, यो कुराकानी गर्ने भनेर एक खालको माइन्ड मेकअप जस्तो हुन्थ्यो जनरली, तर आज चाहिँ कम्तीमा अलिक खाली राखेर जे जसो हुन्छ कुराकानी गर्दै जाउँ न भन्ने खालको मुडमा पनि म छु आज। र सुरु चाहिँ म कहाँबाट गर्न चाहन्छु भने अघि हजुर प्रवेश गर्ने बित्तिकै अनौपचारिक एउटा संवाद हो। अहिले हाम्रा चाहिँ शिविरहरू चलिराखेका छन् र मान्छेमा एकदमै धेरै एन्जाइटी छ, तनाव छ, मान्छेहरू चाहिँ दुखी छन्, यो खालको कुरा हजुरले गर्नुभयो। यो चाहिँ अहिले डे टु डे लाइफमा हजुरले फेस गरिराखेको विषय र त्यो के हो? अब यो कुरा त खालि अनौपचारिक हुँदा हामीले मात्र संवाद गऱ्यौँ होइन, यसरी रेकर्डेड हुँदा अरूका लागि पनि लाभदायक होस् भनेर के खालको समस्याबाट चाहिँ अहिले मान्छे बढी ग्रसित छ भनौँ अथवा पीडित छ भनौँ अथवा के भनौँ होला?
तपाईँलाई शिव शक्तिजी धन्यवाद, बोलाउनु भयो। म पनि सर्ट टाइममै आइपुगेँ, राम्रो काममा चाहिँ ब्यालो नगर्नु भन्छन् होइन, त्यही भएर आइयो। तपाईँलाई धन्यवाद छ र दर्शकहरू सबैलाई तपाईँको यो मार्फत म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु मेरो तर्फबाट, किनभने म पनि उहाँ जस्तै हामी संवाद गरिरहेको छौँ, एउटा सत्सङ्ग हो भन्नुभयो होइन। र आजको यो वर्ल्ड चाहिँ फास्ट स्पिडिङ भएको वर्ल्ड हो यो। एभ्रिथिङ हेज स्पिड, तर thanks God है, सूर्यको वरिपरि पृथ्वीले चाहिँ फास्ट चक्कर लगाएको छैन, मान्छे मात्रै फास्ट चलिरहेको छ है। र चन्द्रमाले पृथ्वीको वरिपरि फास्ट चक्कर लगाएको छैन, सबै मौसमहरू राम्ररी चलिरहेका छन्। तर मानिस भनेको कस्तो प्राणी हो भन्दाखेरि मानिस चाहिँ ट्रेनिङबाट बन्छ। मानिस चाहिँ बनेको तपाईँले पृथ्वीको एउटा इतिहास हेर्नुभयो भने अब बिग ब्याङ 13.5 करोड, 13.5 अरब वर्षपछि पृथ्वी बनेको 4.5 अर्ब वर्ष भन्छौँ होइन। अब ह्युमन सिभिलाइजेसन तपाईँले हेर्नु भने हामी ह्युमन सिभिलाइजेसनको भर्खर उज्यालो भएको त्यो सानो एउटा ठाउँमा छौँ हामी। वास्तवमा हाम्रो जिन तपाईँले हेर्नुभयो भने पनि जिनमा हाम्रो बाँदर चिम्पान्जीसँग 1% मात्रै डिफ्रेन्स छ जेनेटिक कोडमा।
ए हजुर हजुर।
हामी त्यति डाइभर्ट हुन सकेको छैन क्या अहिले पनि। यो एउटा के प्रब्लम हो भन्दाखेरि अहिले पनि हाम्रा वृत्तिहरू रिपिटेटिभ रूपमा चल्ने र अनकन्सियस छन् जस्तो जनावरको छ है। एउटा फन्डामेन्टल ट्रुथ मानिसको हो। र अब घोडासँग उसको करिब करिब मानिसको 95% जिन्सहरू मिल्छ भन्छन्, चिम्पान्जीसँग ओराङ्गोटा, गिब्बान अनि त्यसपछि अरू अरू बाँदरहरू हुँदै जान्छ मकाकहरू भने अहिले पनि जेनेटिक कोडमा जेनेटिक एक्सप्रेसन हुन बाँकी हाम्रो जेनेटिक सिक्वेन्स छ र यसको अध्ययन चलिरहेछ।
हजुर
र अब त्यो जिनले चाहिँ कसरी काम गर्छ भन्दाखेरि अब यो मैले स्ट्रेसको एउटा तरिका यो तपाईँले बुझ्नुभयो भने यो फेरि घरमै यसको सिम्पल एउटा यसको तपाईँले अन्डरस्ट्यान्डिङ एउटा, किनभने तपाईँ कुनै पनि चिजमा मोटिभेट हुनलाई जहिले पनि बिग पिक्चरमा हेर्नुपर्छ र लङ भिजनमा हेर्नुपर्छ। यो तपाईँले सक्सेसमा पनि अहिले मैले पढिरहेको थिएँ एलन मस्कको त्यो, त्यसमा मैले सट्टै यहाँ यसो गर्दा किताबमा राखेको छ, and it's a very good point. हाम्रो जुन ब्रेनले काम गर्छ, it is always scanning outside world. यसले जहिले पनि बाहिरको संसारमा के भइरहेछ भनेर भित्रपट्टिको होमियोस्ट्याटिक्स ब्यालेन्स, होमियोस्ट्याटिक ब्यालेन्स भनेको बडीको टेम्परेचर र प्रेसरको मिलन हो है। त्यो भनेको शरीरलाई एउटा ब्यालेन्समा राखेर चलाइरहने। अब त्यो ब्यालेन्स चाहिँ हाम्रो कसरी चल्छ भन्दाखेरि स्पिडिङ र स्लोइङ डाउनबाट चल्छ। यो फेरि एकदम जस्तो स्पिडिङ दिनमा हुन्छ भने स्लोइङ डाउन राति हुन्छ। सर्प देख्दा स्पिडिङ हुन्छ भने सर्प भागेर विश्राम गरेपछि स्लो डाउन हुन्छ। बोसले गाली गर्यो, तपाईँसँग एक्सप्लेनेसन छैन भने फास्ट हुन्छ, एक्सप्लेनेसन छ भने स्लो हुन्छ। हेर्नुहोस् है यहाँ लजिकल एक्सप्लेनेसन छ, बुझाउन सक्नुभयो भने अझ स्लो हुन्छ होइन, पुरै कन्भिन्स गर्नुभयो भने केही पनि फियर छैन। Same situation. अब यसले के बताउँछ भने तपाईँको सिचुएसनल जुन तपाईँको एसेसमेन्ट चलिरहेछ ब्रेनभित्र, अब यो कसरी चल्छ फेरि यसले इनपुट लिन्छ इन्ट्रेस्टिङ तरिकाले। यसको इनपुट लिने तरिका छ है, इनपुटलाई राख्छ अनि विगतको अनुभवको आधारमा र भविष्यको कल्पना त्यो मैले निर्णय गर्दाखेरि हुने आउटकमको तारतम्यमा त्यसले डिसाइड गर्छ। अब अहिले साइन्सले के भन्छ यसमा, जब ब्रेन तनावग्रस्त हुँदै जान्छ, ट्रमेटिक हुँदै जान्छ, एङ्सियस हुँदै जान्छ, डिप्रेसिभ हुँदै जान्छ, न्युरोटिक हुँदै जान्छ, साइकोटिक हुँदै जान्छ भनेपछि जति लिन्छ त्यो चाहिँ लिएको फ्याक्ट बेस हुँदैन, अब उसको ट्रमा बेस डिसिजनहरू हुन्छ, विगतको अनुभवको आधारमा डिसाइड गर्न थाल्छ ब्रेनले, रियालिटी मिस हुन थाल्छ। अहिलेको मानिस भनेको ठ्याक्क त्यहाँ बसेर छ, he has cut off from the reality. उसलाई रियालिटीसँग मतलबै छैन।
किनभने रियालिटीमा मात्रै स्किल डेभलपमेन्ट र आर्ट डेभलपमेन्ट हुन्छ जहिले पनि।
उहुँ।
तपाईँले जीवन जिउने कला भन्नुभयो भने त्यो चाहिँ अहिलेको वर्तमान क्षणमा पाउ टेकेर चलाउने हो त्यो।
ओहो! हो। उहुँ।
जब ब्रेनै तपाईँको पछाडिपट्टि ह्याङ भयो भने विगतका इमेजहरूद्वारा, अब ब्रेनको 80% ब्रेन हाम्रो कतै न कतै कुनै न कुनै पक्षबाट भिजुअल इमेजसँग जोडिएको हुन्छ।
उहुँ। उहुँ। हजुर।
ब्रेनको हेर्ने नै भाग फोकस गरेर हेर्दा तीन भागबाट ब्रेनले हेरिरहेको हुन्छ। त्यसपछि त्यसमा तपाईँको सुन्ने आउँछ होइन, नाक तपाईँको कान खुल्लै हुन्छ, आँखा छन्, आँखा त झिमिक झिमिक बन्द हुन्छ।
आहा।
त्यसपछि सेन्सरी नर्भ्सहरू छन्, स्पाइनल नर्भ्सहरू छन्, त्यसपछि हाम्रो सेन्ट्रल नर्भस सिस्टम छ अटोमेटिक रूपमा गर्ने, अर्को पेरिफेरल नर्भस सिस्टममा भोलिन्टरी इन्भोलिन्टरीली छन् होइन।
छन्, हजुर।
त्यही कारणले गर्दा जब तपाईँको भित्रपट्टिको आउने डिसाइड गर्ने र बाहिर दिनेमा जब तपाईँको बिग्रिन्छ नि त्यो, and that is called disorder.
आहा। उहुँ।
त्यो फेरि रोग होइन, फेरि
आहा।
रोग चाहिँ पछि गएर न्युरोटिक भएर त्यो अतिशय दबाब भएर अब तपाईँले चाहँदा चाहँदै पनि नहुन थालिसकेपछि it can be declare as a disorder होइन, फर्काउन गाह्रो भएको डिसअर्डर भन्नु पऱ्यो त्यसलाई।
ए, त्यो रोग हुनको लागि चाहिँ त्यहाँ पुग्न पर्यो।
त्यहाँ पुग्न पऱ्यो।
आहा।
डिसिज भनेको पनि फेरि डिसइज हो है, त्यो इजिनेस नभएको अवस्था, त्यो डिजिज भन्छौँ नि हामी।
डिसिज। आहा। हजुर, हजुर।
त्यो डिजिज भनेको वास्तवमा when you are not with comfort with yourself.
उहुँ।
त्यही भएर अहिले बुझ्नुपर्ने के हो भने के इनपुट लिइरहेछौँ, कस्तो जजमेन्टभित्र चलिरहेछ र कस्तो एक्सन भइरहेछ।
उहुँ। उहुँ।
फर्स्ट त्यो मेरो भित्रको कुरा।
हजुर।
बाहिरबाट इनपुट दिने मानिसको सङ्गत कस्तो छ है, भित्रपट्टि तपाईँले कुन कुन इमेजहरू चाहिँ अर्थपूर्ण छन् भनेर राख्नुभएको छ जीवन बाँच्नलाई, र त्यो अर्थपूर्ण भएको र बाहिरबाट आएकोलाई तपाईँले व्यवहारिक जामा फैलाउनलाई, कुनै उपलब्धि हासिल गर्नलाई, उपलब्धि हासिल गर्न जाँदा उपलब्धि नहुँदा फेलियर हुँदा त्यसलाई ब्याकअप गर्ने तपाईँको भित्रको रिभिजन गर्ने मेकानिजम कस्तो छ, यो एकदम इम्पोर्टेन्ट हो।
उहुँ। आहा। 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 उहुँ।
फेरि यो रिभिजन गर्ने मेकानिजम मान्छेले बनाएन भने त्यही मान्छे डिक्टेटर हुन्छ।
एकदम महत्त्वपूर्ण कुरा छ। ओहो। उहुँ।
तपाईँले हेर्नु होला है, संसारमा राम्रो काम गर्ने हिँडेका धेरै मानिसहरू डिक्टेटर भएका छन् र सिद्धिएको छन्।
आहा।
Why?
आहा।
Because रिभिजिभ मेकानिजम हुँदैन त्यहाँ।
आहा।
मैले सत्ता प्राप्त गरेँ या मैले कुनै ठुलो उत्तरदायित्व प्राप्त गरेँ, अब म जनताप्रति उत्तरदायित्व छु भन्ने जुन प्रमिस गरेर पछाडिबाट रिभाइज तपाईँ गर्न सक्नुहुन्न, त्यसपछि अब तपाईँको हातमा सबै छ भन्ने तपाईँलाई लाग्छ, तपाईँ अगाडि बढ्नुहुन्छ, you become neurotic.
उहुँ।
त्यही कारणले गर्दा न्युरोटिक अब त्यो कहाँबाट आउँछ फेरि, त्यो पनि ब्रेनकै भाग हो। तर त्यो रिभिजन गर्ने हाम्रो ब्रेनको भाग चाहिँ पछिल्लो इभोल्युसनमा 13.5 लाख वर्ष अगाडिबाट अगाडिको भागबाट डेभलप भएको भाग हो।
आहा। आहा।
When we need to plant something, खेती गर्न पर्यो, कुनै गुफामा बस्न पर्यो, गुफामा पानी चुइन्छ कि चुइँदैन, पानी चुइयो भने त्यसलाई कसरी टाल्ने होइन, कुन बाटोबाट चाहिँ जनावरहरू बढी हिँड्छन् त्यो बाटो अभोइड गर्ने शिकार खेल्न जाँदा होइन, कुन खेतीमा पानी बढी लाग्छ त्यहीँ प्लान गर्नुपर्ने, बिउ बिजन कसरी राख्नुपर्ने होइन, कबिलाहरूबिच लडाइँ भयो भने कुन मान्छे शक्तिशालीसँग हामीले सम्बन्ध राख्दा हाम्रो पनि अस्तित्व बाँच्छ र उनीहरूसँग सहअस्तित्व हाम्रो कायम हुन्छ भने डिफ्रेन्ट तरिकाको स्ट्राटेजीहरू अपनाएर हामी आज उभिएको छौँ।
उहुँ। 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 आहा। आहा। आहा।
तर अझै पनि हाम्रो जेनेटिक मोडल चाहिँ जनावरकै हो
आहा। ए, यहाँसम्म आइपुग्दा पनि त्यस्तो धेरै पर पुगेकै छैन भन्नु भने मानव सभ्यताको भर्खरै एकदम उषा किरणमै छौँ हामी।
पनि। किनभने पुगेको छैनौँ हामी। कि मानव सभ्यताको त उज्यालोकोमा पनि त फर्स्ट छैन, सूर्य पनि उदाएको छैन।
आहो।
अनि यसले क्लेम गरेर चाहिँ के पाउँछ यस्तो मानवताले? यसले वार क्रिएट गर्छ, किनभने जनावर छ नि त भित्र त।
जनावर छ।
That is the problem. अब यो प्रब्लमबाट तपाईँले हेर्नुभयो भने एकदम सिम्पल छ, जनावर नहुने। अब जनावर नहुने सजिलो तरिका छ। अब जनावर र मनुष्यमा के फरक छ भनेर छुट्याउन जाने।
सक्छ। हजुर।
हामीसँग चेतना छ, हामीसँग करुणा छ, अरूलाई दुःख पर्दा आफूलाई दुःख हुन्छ।
अँ। उहुँ। उहुँ।
एउटा जनावरलाई मारेको अर्को जनावरले देख्दा टाढाबाट यसो हेर्छ, फेरि उनीहरू आफ्नो भिड फेरि अगाडि बढ्छ होइन।
उहुँ। उहुँ। आहा।
भने केही सर्टेन सेन्सिटिभिटीको हाइटनेस, इमोसन हामीलाई परमात्माले एउटा रिचनेसको रूपमा एउटा कन्टेक्स्ट बनाएर पृष्ठभूमि बनाइदिएको छ।
आहा। अँ।
त्यसमा चाहिँ मोजाइकहरू छन् क्या, डिफ्रेन्ट टाइपका।
उहुँ। चेत र विवेक हामीसँग छ, जनावरसँग नभएको त्यो चिज छ होइन हामीसँग?
हो हो, त्यो चेत छ र त्यसको चाहिँ आनन्द मनाउन सक्ने तरिकाले एक्सप्रेसन हुन सक्ने हामीसँग शक्ति छ।
ए ए ए।
त्यसको अलिकति भाग जस्तो एकदमै एकदमै बच्चाहरू हुन्छ त, जस्तो तपाईँले जनावरको बच्चा हेर्नु भने एकदम खुसीले उफ्रिरहेको हुन्छ नि, तर जुन दिन त्यसलाई शिकार गर्न जानुपर्ने हुन्छ आमाले खुवाइन्जेल त त्यस्तो हुन्छ।
ओहो। ओहो। उफ्रिराखेको हुन्छ। अँ।
पछि जब तिनीहरू आफै शिकार गर्न जान्छन् त्यसपछि त हराउँछ तिनीहरूको। त्यही भएर तपाईँले बच्चा जनावरमा हेर्नु भने बच्चा भएको बेलामा आमाले खुवाइरहेको बेलामा they are free, because किनभने त्यो अचेतन उमा जानु गइराख्नु परिरहेको छैन उनीहरूलाई।
ठिक।
They are free as free, किन सोचिराख्नु परेको छैन, सर्भाइभलको थ्रेट छैन उनीहरूलाई, because they are taken care of. त्यो कारणले गर्दाखेरि पहिला मनुष्यको चेत, अब मनुष्यको चेत भनेको कस्तो हुन्छ नि, यसको पाँचवटा फ्याकल्टी छ। यो बडो इन्ट्रेस्टिङ कुरा योगले भनेको कुरा।
हजुर।
यसको पाँचवटा फ्याकल्टी भनेको कुन चिज चाहिँ राइट र रङ हो, होइन, त्यसको स्रोत कहाँबाट आउँछ, स्रोत त्यो रङ र राइट भन्ने स्रोत अथेन्टिक हो कि होइन भन्ने चिजको पहिचान। त्यसलाई आगम भनेको छ हाम्रो शास्त्रले।
हजुर।
त्यो चाहिँ गुरुहरूले जानेको एउटा मन शान्त हुँदाखेरि, जगतसँग एकाकार हुँदाखेरि जगतको सत्यको एउटा सानो दर्शन गरेर उनीहरूले त्यहाँ लेखेको शब्दहरू होइन, वा गुरुसँग बसेर भनेको छौँ हामीले। उपनिषदिक कालमा गुरु र चाहिँ सहनौ भवतु सहनौ भुनक्तु होइन। त्यही कारणले त्यो स्रोत तपाईँले पोजिटिभ भनेर छुट्याउनु, जस्तो भनौँ न, कुनै पनि मान्छेले भन्छ, जस्तो मलाई एकदम तनाव भन्दा म त अलिकति रक्सी खान्छु तनाव हुँदैन, तर स्रोत कहाँबाट हो त्यो ज्ञान? त्यो रक्सीको बिजनेस चलाउनेहरूले भनेको हो कि होइन, वा रियल भ्यालिड साइन्स हो।
त्यही त
तर साइन्सले 2018-19 पछि युकेले पहिला पहिला रक्सी खाएर गाडी चलाउनु दिने, अहिले जिरो टलरेन्स छ ड्राइभरको। अल्कोहलको हाम्रो शरीरमा कुनै पनि पोजिटिभ रोल छैन भनिसकेको छ होइन, भने त्यो स्रोतको पहिचान। यसमा चाहिँ के हुन्छ भने यो स्रोतको पहिचान गर्न नसक्ने समाज चाहिँ जहिले पनि हल्लामा चल्ने समाज हुन्छ। प्रायः प्रायः नेपालमा त्यसो देखिन्छ। शिक्षित त भएको तर सही ज्ञानको स्रोतको पहिचान गर्न नसकेको अवस्था हो अहिले। त्यही भएर त्यो बडो कन्फ्युज हुन्छ, जान्ने जस्तो पनि लाग्छ, पुरा अज्ञानले भरिएको हुन्छ।
इन्फर्मेसन छ, नलेज छैन।
इन्फर्मेसन छ तर त्यसमा प्रज्ञा छैन।
प्रज्ञा छैन, सूचना छ, ज्ञान छैन।
जानकारी छ, जानकारी छ तर व्यवहारिक ज्ञान छैन।
ज्ञान छैन। एकदम धेरै फरक छ नि जानकारी र ज्ञानको।
धेरै जानकारी भनेको ब्रेनको माथिको भाग हो, व्यवहार भनेको त इमोसनसँग जोडिएर बाहिरको चिजलाई एसेस गरेर अनि आफ्नो व्यवहार लिएर आउने होइन। त्यो एउटा त्यो कुरा हो। अर्को इलुजरी ज्ञान, भ्रमात्मक ज्ञान। मैले लिएको ज्ञान वास्तवमा लङ टर्ममा मैले लिएर जाँदाखेरि मलाई त्यसले सबल बनाउँछ कि मलाई त्यसले बिगार्छ, त्यो इलुजरी ज्ञान, त्यसको पहिचान। तेस्रो विकल्पहरूको चोइसेस। मसँग चोइसेसहरू कस्ता छन्? यो चोइस भन्ने एकदम इम्पोर्टेन्ट कुरा हो। यो चोइसेसहरू पिकअप गर्ने चाहिँ सानोमा ट्रेनिङ गरेको भयो भने मात्रै सक्छ फेरि, नत्र भने रिकरिङ रिपिटेटिभ मसिन जस्तो यान्त्रिक भएर बाँच्न मान्छे पछि बाध्य हुन्छ। जस्तो तपाईँले ट्रमेटिक डोमेस्टिक भोइलेन्समा परेको मान्छेहरू, सानोमा घरेलु हिंसाहरूमा परेको, अभावमा हुर्किएको मानिसहरू, पछि क्वेसनिङ गर्न नसक्ने अवस्था भएको मानिसहरू चाहिँ रिपिटेटिभ त्यो भएको हुन्छ। पछि गएर उनीहरूले चाहिँ नयाँ चिज ल्याउँदा पनि कग्निटिभ ट्रेनिङ गरेर मात्रै लिएर आउन सक्छ त्यसलाई। एटेन्सनलाई, फोकसलाई, मेमोरीलाई, आफूभित्रको चिजहरूलाई उनीहरूले फेरि रिएडजस्ट गर्न सक्ने उनीहरूसँग क्षमता भयो भने त्यो नहुने होइन, गर्छन् पनि मान्छेले। सानोमा अति दुःख पाएको मानिसहरू पनि करुणावान मानिसहरू पछि पैदा हुन सक्छन्, त्यो नभएको होइन। तर जेनरली त्यो क्वेसनिङ गर्ने क्षमता धेरै कममा हुन्छ समाजमा, त्यस्तो देखिन्छ है। एउटा त्यो भयो विकल्प। अर्को त्यो मान्छेले आफ्नो जीवनलाई कसरी सम्झिन्छ, मेमोरीको क्वालिटी, उसको स्मृति भन्छ उसलाई। How you are remembering your life, तपाईँले जीवनमा गरेका कुराहरूलाई कसरी सम्झिनुहुन्छ? गाली गरेर सम्झिनुहुन्छ कि यत्रो हुँदा पनि अभावबाट सम्झिनुहुन्छ कि? एउटा मान्छे रहेछ अरे क्या, परमात्माले चाहिँ आएछ अरे तपस्या गर्दाखेरि, अनि के भनेछ अरे भन्दाखेरि, ल जे माग्छस् दिन्छु, तर तैँले मागेको कुराको ठिक्क डबल तेरो छिमेकीलाई हुन्छ भनेछ अरे। अनि ओहो छक्क पऱ्यो, यसो गर्यो, भगवान् मलाई एउटा घर बनाइदिनु भने मलाई उसलाई एउटा घर बनाएको त छिमेकीको दुईवटा घर बनेछ अरे। अनि यसो सोचेछ अरे, त्यो छिमेकीसँग त मेरो झगडा भएको थियो है, भगवान् मेरो एउटा आँखा फुटाइदिनुहोस् भने त उसको पनि दुईवटा आँखा फुटाइदियो। हो त्यस्तो हुन्छ क्या मनुष्य। अब त्यो तपाईँको राइट चोइसेस छ, मान्छेको जीवनको मेमोरी कस्तो हुन्छ त्यो। र अन्तिम कुरा मानिस कसरी निदाउँछ, निन्द्रा। निन्द्रा is a very powerful ब्रेनको हिलिङको लागि। र ब्रेनको हिलिङको लागि निन्द्राभन्दा ठुलो कुरो अहिलेसम्म पत्ता लागेको छैन। कि जागेको जागतिक अवस्थामा समाधिको अवस्था हो, त्यो पनि निन्द्रा हो तर जागरण सहितको। सबै फ्याकल्टीहरू, इन्द्रियका फ्याकल्टीहरू र तिनीहरूको रजस क्वालिटीहरू बन्द भएर चेतना आफूमा स्थिर भएर स्वप्रकाशित भएको अवस्था एउटा त्यो भयो। त्यसमा टोटल एक्जिस्टेन्ससँग रेस छ। निन्द्रामा चाहिँ शरीरसँग रेस छ है। त्यही भएर यो पाँचवटा कुराहरूमा तपाईँले मिलाउन फेरि यो तपाईँले हेर्नुभयो भने यो पाँचवटा कुरा सधैँ प्यारल चलिरहेको हुन्छ। अब यसलाई मिलाउनलाई त ट्रेनिङ गर्नु पऱ्यो। फेरि ट्रेनिङ किन चाहियो? अब यहाँबाट इन्ट्रेस्टिङ कुरा छ। ट्रेनिङ किन चाहिन्छ भन्दाखेरि हाम्रो ब्रेन भनेको रिपिट गरेको कुराहरू सम्झिने मेसिन हो यो। यसमा न्युरल फायरिङहरू हुन्छ।
The more you use, the less you use, the more you lose भन्छ। रिपिटेसनमा हाम्रो ब्रेनले त्यसलाई फायरिङ गर्छ। फायरिङ गरेर एउटा फायरिङ बनायो होइन, अर्को फायरिङ बनायो, त्यसरी फायरिङहरू जोड्दै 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 हाम्रो बिहेभियरको प्याटर्न बनेको हुन्छ। र तपाईँको अहिले रोबोटहरू छ नि, जुन तपाईँको त्यो बोस्टन रोबोटिक्सहरूले बनाएको, त्यसको मोडलै त्यही हो। त्यसमा यति फास्ट प्रोसेसिङ हुन्छ कि त्यसले त लड्न खोज्दाखेरि कतापट्टि ढल्किन्छ भने प्रिडिक्ट गरेर त्यसले फेरि अर्को प्रोग्राम चल्छ क्या त्यहाँ, तुरुन्तै करेक्ट हुन्छ। त्यो फास्ट भएको कारणले गर्दा त्यो रोबोट लड्दै लड्दैन क्या। जस्तो हामी त भड्याक्क लड्छौँ होइन।
लड्छौँ नि, हो नि,
जस्तो ऊ त मसिन हो नि त, उसको त्यहाँ एङ्गल बाङ्ने बित्तिकै उसको त्यहाँ यसरी चल्दा एङ्गल यति यहाँबाट 5 डिग्री एङ्गल हुने बित्तिकै अर्को प्रोग्राम चलेर सिधा पार्छ क्या त्यसलाई। तर हामीसँग त्यो हुँदैन, हाम्रो किनभने हाम्रो त इन्गेजमेन्ट त ठुलो छ नि त, हामी उतापट्टि गरिरहेको हुन्छौँ, सोची पनि रहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ, अर्को सोचिरहेको हुन्छौँ होइन।
त्यो हुँदैन। ठुलो छ।
यहाँ बसिरहेको हुन्छौँ, कतै भविष्यमा कतै हराइरहेको हुन्छौँ या विगतमा कतै डुबिरहेको हुन्छौँ।
ठिक हो।
त्यो कारणले गर्दाखेरि यो यसलाई ट्रेनिङ चाहिँ किन चाहिन्छ भन्दाखेरि यसको ट्रेनिङको मेकानिजम चाहिँ कस्तो छ भन्दाखेरि मैले अहिलेसम्म जानेको र मैले व्यवहारिक रूपमा र त्यो एकदम स्योर सर्ट काम गर्ने तरिका के भने जुन तपाईँको भित्रबाट डिसिजन गर्ने मेकानिजम छ नि, त्यसलाई इनपुट र आउटपुटको बिचमा अलिक शान्त राख्ने, त्यसपछि त्यसले इन्टुइटिभली काम गर्न थाल्छ, राइट। जस्तो मैले अघि भने नि, त्यो मसिन ढल्न खोज्दाखेरि त्यसले तुरुन्त करेक्ट गर्छ भने नि, त्यो सिस्टम हामीभित्र पनि छ। ओहो भनेर तपाईँ यो होइन, यसलाई यसरी भनेर। र हाइली सक्सेसफुल मानिसहरूको त्यो प्रोसेस फास्ट हुन्छ, त्यति हो फरक।
हजुर, हो नि।
उनीहरूको त्यो प्रोसेस फास्ट भएको कारणले गर्दा उनीहरूलाई नेचुरली सक्सेस हुन्छ। हामीले चाहिँ ट्रेन गरेर ल्याएको हुनाले हामीले मेहनत गरेर सक्सेस हुनुपर्छ। तर मेहनत भन्ने कुरा चाहिँ उनीहरूले पनि गर्नै पर्ने हुन्छ। मेहनत भनेको चाहिँ किनभने ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भइसकेपछि तिनीहरूको गठजोड भनेको चाहिँ मेहनत।
हजुर हजुर, हो, यसको एउटा सन्तुलनको कुरा हो नि त होइन। अघि हजुरले भन्नुभयो, अब यो धेरै कुराहरू आइसक्यो, यसमा चाहिँ अलि सामान्य हिसाबमा कुराकानी गर्न खोज्दाखेरि एउटा चाहिँ विगतको अनुभवका आधारमा, एउटा भविष्यको कल्पनाको आधारमा हाम्रो मस्तिष्कले काम गर्छ। यसको थट प्रोसेस चाहिँ त्यसरी गर्छ। अनि हजुरले भन्नु यसले चाहिँ एउटा पिक्चराइजमा सोच्नु पर्ने, अलिकति लङ टर्म भिजनमा सोच्नु पर्ने त्यो हो।
अनि सर्ट डिस्टेन्समा सोच्न थाल्छ।
अनि अब यसको सन्तुलन चाहिँ कहाँनिर बिग्रिराखेको छ भने हामीलाई चाहिँ एकदमै फास्ट र त्यो लङ टर्मै सोच्न नसक्ने, यसले गर्दा यसको सन्तुलन बिग्रेर हो अहिले हामीले दुःख पाइरहेको छ।
हो तपाईँले मनलाई जतिसुकै सर्टमा पाए पनि क्यापेसिटी त यही हो, भाँडो त यही हो, तपाईँ संसारबाट जतिसुकै आशा गर्नुहोस्, भाँडो त यही हो होइन।
भाँडो त यही हो। हो,
यसमा 8वटा सिस्टम छन् यसलाई चलाउने।
हजुर,
होइन। तपाईँको यसमा सिस्टम स्ट्रेस म्यानेजमेन्टको एउटा छ, फास्ट गर्ने एउटा सिस्टम छ, ग्लुटामेट भन्छ जुन रक्सी खाँदा हुन्छ, गाबा भन्ने अर्को स्लो गर्ने सिस्टम छ होइन। त्यसपछि इन्डोक्यानाबिनोइड छ, हामीभित्र पेनहरूलाई म्यानेज गर्ने, दुःखहरूलाई म्यानेज गर्ने होइन। त्यसको मोडुलेसनमा जाँदाखेरि इन्डोर्फिन भन्ने एउटा न्युरो मोडुलेटर आउँछ, ओपिएट सिस्टम छ, लङ टर्म पेनहरू म्यानेज गर्ने, ओपियमभित्र प्रड्युस हुन्छ होइन। त्यसपछि सेरोटोनिनको लेभल छ, हामीलाई मोटिभेट गर्ने, हामीलाई चाहिँ कन्फिडेन्ट बनाइरहने होइन। त्यसपछि डोपामिनियल सिस्टम छ, त्यसमा तपाईँलाई चाहिँ डोपामिनियल मोडल भनेको एप्रिसिएसन र कुनै पनि चिजलाई खोज गर्न जाने त्यो मोडल छ। त्यसपछि तपाईँको हिलिङको दुईवटा मोडल भयो। अब कस्तो हुन्छ भन्दाखेरि त्यसपछि तपाईँको एसेटलकोलिन भन्ने अर्को मोडल छ, त्यो भनेको नर्भस सिस्टमसँग काम हुने त्यो सिस्टमहरू छ होइन, मेमोरी, एटेन्सन, फोकससँग काम हुने। यस्तो 8वटा सिस्टम मिलेर हाम्रो ब्रेनले चलिरहेको छ। त्यो भनेको 8वटा एफएम स्टेसन प्यारलल चलिरहेछ कि 8 voices are parallelly controlling your chemicals they are. र तिनीहरूको चाहिँ डाइरेक्ट चिजहरू चाहिँ एडिक्सन र रिपिटेसनसँग सम्बन्धित छ। What you are addict to and what you are repeating. त्यही भएर अहिले न्युरोजेनेसिस भन्ने नयाँ साइन्सले के भन्छ भने यदि तपाईँलाई एडिक्सन छ नै भने पनि just try to do something different भन्छ। एकै तरिकाले त्यो चिजहरू नगर्नुहोस्। अफिस जाँदै हुनुहुन्छ भने अर्को बाटो लिएर जानुहोस्, गाडी अलिकति समय छिटो अगाडि निस्किनुहोस्, लामो बाटोबाट जानुहोस्। त्यसो गर्दाखेरि ब्रेनमा के हुन्छ भने नयाँ फायरिङहरू सुरु हुन्छ। एन्ड your brain, तपाईँ मोटिभेट हुने होइन, ब्रेन मोटिभेट भइदिनु पऱ्यो क्या। तपाईँ को हो यत्रो
ए ठिक ठिक।
यहाँ हामी के छ भन्दाखेरि भित्र एनर्जी छैन, म मोटिभेट हुनुको, म मोटिभेसनको धेरै हेर्छु क्या त्यहाँ, यस्तो त्यो बच्चाको कुरा गरे जस्तो कुराहरू गरिराख्नु भएको हुन्छ। तपाईँ को मोटिभेट हुने? तपाईँलाई त ब्रेनले, तपाईँ को खाना पचाउने, who are you? तर के हुन्छ भने ब्रेन मोटिभेट हुँदा म भन्ने सेन्स आउँछ होइन, तर म भन्ने सेन्सबाट तपाईँ खुसी चाहिँ हुन सक्नुहुन्न। फेरि तपाईँले म भन्ने चिजलाई छोडेर मात्रै खुसी हुन सक्नुहुन्छ, किनभने म भनेर छोड्ने काम चाहिँ इन्क्लुसिभ फेनोमेनन हो, कोअपरेटिभ फेनोमेनन हो, जुन चाहिँ ह्युमनमा एक्सक्लुसिभ छ। जनावरमा पनि छ त्यो, तर ह्युमनमा त्यो कन्सियस छ। किन कन्सियस छ भने जस्तो पहिलो आलु बारीबाट आयो भने हामी छिमेकीलाई पनि बाँड्छौँ। जनवारले पहिलो शिकार ऊ त बाघलाई पनि खुवाउँछु भनेर बाँड्दैन।
बाँड्दैन, बाँड्दैन।
हो, हामीसँग चाहिँ त्यही चिजको ड्राइभर हो, but we have a cooperative mechanism. त्यही भएर समाज जति धन कमाउन उद्यत हुन्छ, जति अकुमुलेसन गर्न उद्यत हुन्छ, त्यति बढी दुखी मानिसको भिड हुन्छ त्यहाँ। यो त अब त्यसरी बनेको छ क्या मनुष्य। अब मान्छेको समाजले त्यसलाई कमाउनु पर्छ, धनी हुनुपर्छ, धनी हुनुपर्छ भन्ने हो, धनी हुनुपर्छ भन्ने होइन। पहिला चाहिँ भित्रबाट तपाईँ को हो भन्ने तपाईँ एउटा अर्थपूर्ण उपस्थितिमा त बस्नुहोस्। आफ्नो अर्थ त आँखा चिम्लिँदाखेरि यस्तो ठिकै छ, यो भए पनि तपाईँका विकल्प हुन् क्या जीवनमा। जस्तो मलाई आफ्नो मेरो जीवनमा के थियो भन्दाखेरि मैले जुन दिन एसएलसी पास गरेँ, मैले बागमतीबाट पास गरेँ, मैले एसएलसी दिएर त्यहीँ पढाएँ, किनभने मेरो म्याथमेटिक्स राम्रो भएकोले गर्दा। अनि मलाई के हो भन्दा मलाई एसएलसी मैले पास गरेँ, मलाई यति खुसी लाग्यो। के खुसी लाग्यो भने मैले त अहिले 10 क्लास पास गरेँ, 10 क्लासकोहरूलाई पढाउनमा ट्रेन गर्न गएँ एसएलसी दिनेहरूलाई, म्याथमेटिक्स मेरो राम्रो भएको कारणले बागमती स्कुलमा मलाई बोलाउनु भयो, 3 महिना काम गरेँ। अनि मलाई के फिल भयो भन्दा अब त जीवन चलिहाल्यो नि। अनि 10 क्लाससम्म त म म्याथ त धडल्ले चाहिँ पढाउन सक्ने रहेछु, अब त जीवन चल्छ नि, म यतिकै ट्युसन पढाएर के गरेर भने I really become very happy that day when I pass SLC. मलाई इन्जिनियर बन्नुपर्छ, के बन्नुपर्छ भन्ने त्यो मलाई त्यो त थियो, तर स्टिल लाइक एक चिज चाहिँ अपग्रेड जस्तो मलाई 10 क्लास पास गर्दा त्यस्तो फिल भयो। र अहिले पनि मलाई लाग्छ कि मानिस चाहिँ उसको भित्रको मेकानिजम ठिक हो। मानिस चाहिँ कस्तो भन्दाखेरि उसको भित्रको मेकानिजममा कसरी भित्रपट्टि उसलाई डिसअर्डर भइरहेको छ भन्ने चिजतिर नगइकन कन्सटेन्टली बाहिर फोकस छ। र तपाईँले हेर्नु होला है, दिन र रातको साइकल कसरी चल्छ। तपाईँको ब्रेन बिहान यसरी माथि एम्प्लिच्युडबाट माथि काम गर्छ, राति फेरि बेलुका 6 बजे बेस लाइनमा आउँछ, राति फेरि तल सट डाउन भएर जान्छ, फेरि यसरी चल्छ। अहिलेको के छ मोडल, दिनमा यस्तो उछाल ग्राफिक छ, राति सानो छ ग्राफिक। उसको एक्टिभिटीको पार्ट बढी छ। र अहिले भर्खर तपाईँको 2012 जुलाईको न्यू साइन्टिस्ट भन्ने म्यागजिनमा आएको रिपोर्ट छ, त्यसले के भनेको छ भन्दाखेरि 89,000 पिपलहरूलाई अध्ययन गरेको पिपलहरूले राति सूर्य अस्ताएपछि बढी लाइटको एक्सपोजर हुँदा कार्डियोभास्कुलर डिजिज बढी हुने, 13देखि 39% बढी हुने भनेर त्यो रिसर्चले देखाएको छ। हेर्नुहोस् त कति सेन्सिटिभ छ शरीर।
हो नि।
लाइट बढी त्यसले पायो भने पनि राति सुत्ने बेलामा हार्टमा प्रब्लम हुन्छ। र तपाईँलाई भनिदिउँ, त्यहाँ जेनेटिक, त्यहाँ फेरि अर्को अध्ययन गरेर जिनबाट आएको पनि हुनसक्ला वा त्योबाट पहिल्यै भएको हुनसक्ला भन्ने, they were the fresh person who has no trace of any cardiovascular disease. त्यति सेन्सिटिभ शरीर हो क्या शरीर। तपाईँले यसलाई मेसिन जस्तो फ्रीमा आयो भन्दैमा चलाउने हो र? मलाई त कहिले कहिले यस्तो हाँसो लाग्छ कि शरीरमा ट्याक्स लगाउनु। अब फेरि 2021को डब्लुएचओको डेटाले के हुन्छ भने करिब करिब 7 करोड 20 लाख मानिसहरू मरेका 2021मा पोस्ट कोरोना ठ्याक्कै। त्यसमा 4 करोड 2 लाख 20 लाख मानिसहरू चाहिँ नसर्ने रोगबाट मरेका छन्। नसर्ने रोग भनेको hypertension, diabetes, pressure, heart disease र त्यसमा क्यान्सर पनि ल्याएको छ, होइन? यो 5वटा डिजिजबाट 71% मानिस मरेको छ, जुन चाहिँ प्योरली लाइफ स्टाइलबाट डिपेन्डेन्ट हो। डब्लुएचओले फेरि त्यहाँ के रिकमेन्ड गरेको छ भने यदि ती मानिसहरूले रेगुलरली, त्यसले 5-6वटा कुरा गर्छ, राम्रो भोजन, पिसफुल माइन्डका लागि र समाजलाई कन्ट्रिब्युसन गर्ने केही कामहरू र राम्रो सोसियल कन्ट्याक्ट, रेगुलर एक्सर्साइज गरेको भए त्यो नम्बर 2/3बाट कम हुन्थ्यो भनेर भन्छ।
हजुर। बाफ्रे, 71% मान्छे मर्छन् नसर्ने रोगबाट, जसको प्रत्यक्ष कारण भनेको जीवनशैली।
नसर्ने रोगबाट, त्यो जीवनशैलीबाट
र यदि हामीले सामान्य जीवनशैली मात्रै सुधारेको भए त्यो 71%को 2/3 मान्छे कम मर्थे।
सुधारेको भए कम मर्थ्यो। अब तपाईँ विचार गर्नुहोस् मान्छे कहाँ बसिरहेछ। मैले त्यो डेटा पढेपछि मलाई नै आश्चर्य लाग्यो, होइन हामी कहाँ चाहिँ के गरिरहेको हो यो पृथ्वीमा।
आफ्नै हातमा रहेछ नि।
हो, एक्ज्याक्टली।
जो मान्छे मरे
सर्ने रोगहरू त
जो कोहीलाई पनि आफ्नै कारणले हुँदो रहेछ नि है।
सर्ने रोगहरूको त ब्याक्टेरियल फ्लो, ब्याक्टेरियल भाइरल त हामीले बन्द गरिसक्यौँ औषधिबाट, इन्फेक्सनहरूलाई हामीले रोकिसक्यौँ अहिले, होइन? करिब करिब इन्फेक्सनले मान्छे मर्दैन नि अहिले, होइन? प्यान्डेमिक एउटा आयो होइन, तर साधारणतः घर घरमा पहिला जस्तो मान्छेहरू मर्थे त्यो त छैन नि। घाउ लागेर मान्छे घाउ निको नभएर मर्थे पहिला, होइन? सेकेन्ड वर्ल्ड वारभन्दा अघि त त्यही थियो मान्छे, होइन?
हो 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 नि, हो नि, हो नि।
त्यही कारणले गर्दाखेरि अहिले तपाईँले हेर्नु भने मान्छे चाहिँ बढी दिमाग तातेर, किनभने कस्तो हुन्छ भन्दाखेरि गीतामा एउटा बडो राम्रो उ छ क्या, मलाई चाहिँ एकदम राम्रो लाग्छ त्यो श्लोक चाहिँ। त्यसमा के भनेको छ भने राग र द्वेष भएको कर्म गरेर फलको आशा नगर्ने मानिस चाहिँ कसले कसले गर्न सक्दैन के सब, यो त कसले चाहिँ गर्न सक्दैन, यो कर्म चाहिँ गर्ने तर फलको आशा नगर्ने भन्नुभन्दा यो त बडो गाह्रो छ। तर कृष्णले त्यहाँ के भन्नुहुन्छ भन्दा राग र द्वेष नभएको मान्छेले चाहिँ यो राम्ररी गर्छ। अब यसको चाहिँ टेकन तपाईँले लिनुभयो भने फेरि psychologically it's a very valid point. त्यसले के भन्छ भने यो स्पिरिचुअली पनि भ्यालिड पोइन्ट हो। अब गीतैमा लेखेको भएको हुनाले होइन, त्यसलाई होइन अब हामीले त्यसलाई कसरी अर्थ लगाउँ, तर हामीले कस्तो भने त्यो एउटा त्यसरी लेखेको छ भने हाम्रो तलको बेस लाइन अन्डरस्ट्यान्डिङलाई माथि उठाएर त्यसलाई बुझ्नुपर्ने हुन्छ गीताका कुराहरू चाहिँ।
त्यही त, त्यही त, त्यही त, हजुर। ठिक।
त्यो साधारण मनोविज्ञान पढेर बुझिँदैन त्यसलाई, त्यो सुप्रा साइकोलोजी हो त्यो।
बुझिँदैन। ठिक, ठिक हो।
हाम्रो पोटेन्सियललाई डाइरेक्ट च्यालेन्ज गर्ने हो क्या। त्यहाँ त पङ्गुम लङ्घयति गिरिम भनेको छ, हिँड्न नसक्ने डिसेबल मानिस पनि पर्वत पार गर्छ भनेर भनेको छ नि त, होइन? त्यो त साधारण त हुँदैन नि त।
ठिक।
त्यो भनेको एउटा रूपकमा कुरा गर्दाखेरि हामीसँग त्यतिसम्म पोसिबिलिटी छ भनेको।
हो, हो, हो। रूपकमा।
त्यो राग र द्वेष भएको मानिसले गर्न सक्दैन भने के रहेछ भन्दा राग र द्वेष भनेको चाहिँ कस्तो रहेछ भने तपाईँको इन्टेलिजेन्सलाई सिद्ध्याउने फ्याक्टर रहेछ क्या त्यो
राग र द्वेष हाम्रा शत्रु भनौँ यसलाई अब, होइन?
द्वेष। अब त्यसलाई तपाईँले के भन्दाखेरि राग र द्वेषबाट फ्री भयो भने चाहिँ अर्जुन तिमी चाहिँ यो सबै गर्न सक्छौ होइन, तिमीबाट सबै काम हुन्छ, तर यो काममा तिमी अल्झ्यौ भने हुँदैन त्यो, होइन?
सक्छु।
तर अब राग र द्वेष नभए त फेरि कसरी गर्ने भनेर पनि क्वेसन आउला। यो क्वेसन कसले गर्छ भने जसलाई आफूमा ट्रस्ट हुँदैन नि, हो त्यो मान्छेलाई प्रब्लम हो यो सुन्नलाई। आफूले आफूलाई ट्रस्ट गरेको व्यक्तिलाई किन राग द्वेष लिनु पर्यो? ऊ त आफ्नो एक्सप्रेसन क्रिएटिभिटी गरेर जान्छ। एलन मस्कले थोरै बिल गेट्सको जेलसी गरेर गएको हो,
ठिक, ठिक।
होइन? ऊ त आफ्नो भित्रको चिज निकाल्न गएको हो नि।
हो।
साधारण जुन एन्टरप्रेनरहरूले सोचेको हुन्छ त्योभन्दा धेरै माथि पुगिसक्यो त्यो व्यक्ति। अब त उसलाई जे गर्न मन लाग्यो, उसलाई फिल भयो I want to do, he will do it भने मान्छेको इन्टेलिजेन्सलाई सिद्ध्याउने भनेको चाहिँ यो दुईवटा फ्याक्टर मैले गीताबाट म यो पोइन्टमा मेडिटेसन गरि नै रहेको छु अहिले पनि।
ए।
I am still on meditation on this two points. तर त्यो फेरि अब पढेर आउँदैन, पढेर त मैले बुझिसकेँ, तर यो मैले गहिराइमा भित्रपट्टि त इको कसरी आउँछ त्यसको, त्यो शान्त हुँदा कसरी इको आउँछ, होइन?
बुझिसकेँ। आहा।
भित्रपट्टिबाट क्रोध हुँदा त्यसको इको कसरी हुन्छ, होइन? नेगेटिभिटी रिइन्फोर्स हुने मेकानिजम कसरी चल्छ, त्यसलाई छोड्ने मेकानिजम कसरी डेभलप हुन्छ भन्ने। किनभने म चाहिँ तपोवनमा बस्छु, होइन? मलाई इन्ट्रेस्ट लाग्छ मानिसहरूसँग कुरा गर्न। मलाई एकदमै एङ्सियस भएको मान्छे ल्याइदिनुहोस् को हुन्छ भनेर सोध्छु पनि म। यसो कुरा गर्दाखेरि केही नै हुँदैन खास, भित्र एउटा रिपिटेटिभ हुन्छ क्या चिज, एउटा मेकानिजमभित्र बसेको हुन्छ। र त्यो गणेउला चाहिँ त्यही बाटोबाट हिँड्दै त्यसले डोब बनाएर त्यहाँ खाल्टो बनाएको हुन्छ। तपाईँले हेर्नुहोस् त्यो हिलोमा गणेउला हिँड्दाखेरि सुरुमा एउटा सानो खाल्टो बनेको हुन्छ, जब तिन चारवटा गणेउला हिँड्छ नि डोब अलिक ठुलो बनेको हुन्छ त्यहाँ।
आहा, हो। आहा। आहा।
हो त्यस्तै हो त्यो।
हो, हो।
तर त्यसलाई निकाल्ने तरिका यही, फेरि इनपुट आउने चिजलाई रिल्याक्स छोडिदिने, भित्र बसेको चिजलाई एटेन्सनल्ली स्टेबल गर्ने र बाहिर बसेको कर्मलाई सबैलाई राम्रो हुन्छ भनेर गर्ने, यो तिन कुरा। बाहिरबाट इनपुट आइरहेको चिजहरूलाई पिकअप गरेर ठिक चिजहरूलाई समायोजन गर्ने आफूमा, भित्र जुन डिसाइड गर्ने हाम्रो भित्रको मन छ। अब डिसिजन फेरि सोचेर मात्रै आउँदैन, इमोसनले गराउँछ डिसिजन चाहिँ। तपाईँलाई थाहा छ डिसिजनमा यो डिसिजन गर्दाखेरि पहिला तपाईँलाई इमोसन सोचेको हुन्छ, इमोसनबाट ए राम्रो छैन भन्छ, होइन राम्रो छैन त मैले भनेँ, तर वास्तवमा राम्रो पनि त हुनसक्छ नि यो भनेर तपाईँले कहिले क्वेसन गर्नुहुन्छ नि।
आहा। गरिन्छ नि आन्सर।
त्यसले मलाई गाली त गर्यो, गाली गर्दा त नराम्रो त इमोसनली लाग्यो। अब त्योभन्दा अगाडिको स्टेजमा चाहिँ तपाईँको कग्निटिभ ब्रेन काम गर्नु अन हुन्छ क्या, त्यसको भविष्यमा आउटपुट कसरी हुन्छ र त्यसलाई मैले अलिकति यो माथिबाट उठेर अगाडि गराएँ भने रिभाइज गरेर म फेरि किन अगाडि जान सक्छु भनेर त्यो रिभिजन गर्ने मेकानिजम तपाईँको छ भने चाहिँ गालीहरू र नराम्रा कुराहरू पनि तपाईँ रिभाइज गरेर अगाडि बढ्न सक्नुहुन्छ।
आहा। आहा।
त्यो चाहिँ फेरि कन्सटेन्ट त्यो पावर चाहिँ मानिससँग छ। किन भन्दाखेरि अब सबभन्दा तल माछाको ब्रेन छ, तातो र चिसो प्रेसर हेर्ने, त्यसपछि माथि घस्रेर हिँड्ने प्राणीको छ, एकदम टेरिटोरियल डोमिनेन्स भएको होइन, आफ्नो टेरिटोरीमा कोही आयो भने त्यसलाई सिद्ध्याउने। त्यसपछि माथि चार खुट्टा टेकेर हिँड्ने र अलिकति दुई खुट्टा टेकेर पनि कहिले कहिले हिँड्ने चिजहरू छन् मेमलहरू भए, त्यसपछि नियो म्यामेलियन हामी भयौँ। नियो म्यामेलियन भनेको चाहिँ नियो म्यामेलियनलाई चाहिँ राम्ररी ट्रेन गर भने चाहिँ इमोसन पनि तपाईँको कन्ट्रोल गर्न सक्छ। जस्तै 21 वर्षमा गएर प्रिफ्रन्टल कर्टेक्स चाहिँ हाम्रो इमोसनल ब्रेनसँग जोडिएर एउटा तार जोडिएको हुन्छ। 21 वर्षपछि चाहिँ तपाईँले you can guide your emotion. 21 वर्षभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ एडोलेसेन्स डाइकोटोमी भन्छ, कन्फ्युजन हुन्छ क्या। त्यो इमोसनले चाहिँ मलाई भविष्यमा राम्रो गर्छ गर्दैन भने छुट्याउन सक्ने क्यापेसिटी हुँदैन। थ्रिल चाहिँ चाहियो, रिजल्ट जहाँ पुग्यो पनि भन्ने। त्यतिखेर ड्रग्समा लाग्ने सम्भावना हुन्छ, सङ्गत राम्रो भएन भने, होइन। कति राम्रो मान्छेहरू चाहिँ त्यतिखेर एकदम राम्रो एक्सप्लोरिङ नेचरको मान्छेहरू चाहिँ आफ्नो मोटरसाइकल लिएर नेचरमा जाने, अर्को नयाँ ठाउँहरू एक्सप्लोर गर्ने पनि हुन्छन् धेरै मानिसहरू। कति मानिसहरू नयाँ चिजहरू खोजेर रिस्क लिएर पेट काटेर भए पनि त्यो पैसा लिएर उनीहरू नयाँ चिजमा राख्छन्। एप्पल त्यसरी आएको होइन भने त्यो चाहिँ डिफ्रेन्ट किसिमको मोटिभेसनको ट्रेनिङहरू त्यहाँ छ भित्र। यो बडो इन्ट्रेस्टिङ छ। मान्छेको ह्युमन ब्रेन भनेको जता लगायो त्यतै जान्छ यो। फेरि यस्तो इन्ट्रेस्टिङ छ यसको। यो वेदान्तले भने जस्तो यसको नट चाहिँ त्यो जुन नर्तक छ, त्यसको नर्तकको त्यो तार चाहिँ छ नि तपाईँको दृष्टि अनुसार चल्छ क्या, त्यही अनुसारको हातखुट्टा चल्छ।
हजुर। हजुर।
क्वान्टम फिल्डमा पनि त्यो भन्छ। जस्तो तपाईँलाई रेन्डम नम्बर जेनेरेट 70s यो एक्सपेरिमेन्ट हो। कुनै पनि रेन्डम नम्बर जेनेरेट गर्छ 1 देखि 100सम्म सपोज त्यसले गरिब 65 निकाल्छ, 68 निकाल्छ, के गर्छ। तर तपाईँले विचार गर् त्यो रेन्डम नम्बर त्यो मसिनलाई हेरेर जोड जोड नम्बर मलाई बढी चाहियो भन्नु भने त्यसले जोड जोड नम्बर बढी फाल्न थाल्छ क्या। इभन मसिनमा पनि असर हुन्छ। अहिले हुँदा हुँदा क्वान्टम फिल्डमा पनि त्यो छ, हेर्नेको द्रष्टा अनुसार फिल्डले व्यवहार गर्छ भन्ने यो बडो अहिले नयाँ चिज आएको छ।
त्यही त।
अब तपाईँ कहाँ हामी कहाँ छौँ होइन भने हाम्रो ब्रेन चाहिँ अहिले के भन्न थाल्यो भन्दा यो चाहिँ क्वान्टम कम्प्युटर हो। यसले चाहिँ प्यारलल फङ्सनिङहरू अरू ठाउँमा भएको चिजहरू पनि यहाँ थाहा पाउँछ भन्ने छ क्या। किनभने क्वान्टममा इन्ट्याङ्गलमेन्ट र त्यसको दुईवटा सुपर इम्पोज र इन्ट्याङ्गल भन्ने दुईवटा छ। एक ठाउँमा भएको चिज थाहा पाउने र त्यसको कनेक्सन सबै ठाउँमा भइरहने, त्यो चाहिँ हाम्रो ब्रेन हो। किनभने ह्युमन सुपर कम्प्युटरले त क्वान्टम थाहा पाइरहेछ भने त त्यसको एउटा तत्त्व त यहाँ छ नि त, जुन थाहा पाइरहेछ। यदि उसले परमात्माको विशालता छ भने थाहा पायो, इन्लाइटेड भयो भने ऊ आफै पनि त भित्र त्यो क्यापेसिटी लिएर बसेको हो नि त। भने जुन नेचर उसले बाहिर त्यहाँ बुझिरहेको हुन्छ त्यो नेचरको एउटा क्वालिटी छ। पृथ्वीमा केही चिज पदार्थहरू मर्दैन भने कुनै नमर्ने चिज पनि ऊभित्र छ नि त, किनभने त्यो नमर्ने चिजको भाग ऊ आफै पनि त हो नि त। तर ऊ चाहिँ चेतन छ।
ठिक हो।
चेतन भएको हुनाले उसलाई डेथलाई पनि उसले देख्न सक्छ भनेको हो नि त आध्यात्मले त।
ठिक हो।
इन्ट्रेस्टिङ छ नि यो कुरा।
हो नि, हो नि, हो नि।
किनभने is all the truth that are coming out through scientist included himself क्या, ऊ आफै पनि हो त्यसमा। ओ पृथ्वी परमात्मा रहेछ भनौँ भने he himself included himself is परमात्मा। He also has that part essence त्यो सुगन्ध।
हो नि, सम्झी हजुरको कुराले चाहिँ हामी यो बाहिरी संसारभन्दा यो जति कुरा गरिराखेका छौँ आफैभित्र मान्छेभित्रकै कुराहरूमा हामी प्रवेश गर्दैछौँ नि, सबै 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 कुराहरू चाहिँ
होइन। तपाईँले हामीले प्रवेश गर्नुको एउटा कारण छ फेरि। यो प्रवेश नगरिकन स्थिर हुन्नौँ क्या हामी। हामीलाई सबैले मेनिपुलेट गरिदिन्छन्, हाम्रा खुट्टाहरू स्थिर हुन्। मैले भन्न खोजेको भित्र मात्रै जाने भनिरहेको छैन। मैले कुन कन्टेक्समा भनिरहेको छु भने त्यो बाहिर जान, किनभने बाहिर त विशाल जग्गा छ, तपाईँको कन्ट्रोलमा छैन। अब तपाईँ नै आफ्नो कन्ट्रोलमा हुनुहुन्न त अब के गर्नुहुन्छ? तपाईँ आफ्नो कन्ट्रोलमा नहुने, बाहिर तपाईँको कन्ट्रोलमा केही चिज नहुने भने के चाहिँ गर्ने त? अब यहाँ
बिग्रिहाल्यो।
तपाईँभित्र शान्त नहुने, बाहिर सबै अशान्ति हुने, अब के गर्ने?
बाहिरको कुरा त हाम्रो बसमै छैन, त्यो कति टाढा भयो त्यो।
छैन, त्यो त छोडिदिनुहोस् टाढा।
जो चिज चाहिँ सम्भव छ
बसमा भित्र भएको कुरा त गरौँ न भन्ने कुरा हो। मैले भनिरहेको के भने बाहिर त कुनै चिजको ग्यारेन्टी छैन, यो मान्नुहोस्।
ठिक हो,
मान्नुहोस् पनि होइन, घटना देखिरहेको अगाडि घटिरहेको छ होइन भने अब हाम्रो आध्यात्मले के भनौँ भने ल यस्तो छ अरे नि त बाहिर, ल होइन, बुद्धले चाहिँ भने अनित्य भन्नुभयो होइन, हामीले चाहिँ नि माया भन्यौँ होइन, भ्रमात्मक एउटा एनर्जी छ।
सत्य कुरा हो, यो सत्य कुरा हो,
यसको मतलब यो होइन कि त्यो देख्ने दृष्टि शुद्ध नभइन्जेलसम्म मायाको पनि फोर्स छ। त्यो शुद्ध भएपछि त माया नै फेरि त्यसको दासी हो नि त फेरि, होइन।
ठिक हो
त्यही कारणले गर्दाखेरि भित्रपट्टि जानुपर्छ। किन भनिरह भने जुन क्वान्टम कम्प्युटरले नम्बरहरू जेनेरेट गरिरहेछ, त्यो जेनेरेट गर्ने मसिनलाई तपाईँले अर्थपूर्ण बनाउनुहोस् भन्न खोजेको।
आफैभित्रको। जस्तो मैले आँखा चिम्लेर हेर्दा मेरो अर्थपूर्णमा मैले आफ्नो भाष्य क्रिएट नगरिकन शान्त भएर बस्न सक्यो भने मेरो अर्थ भयो, किनभने म स्वप्रकाशित छु क्या। अब मलाई रङ रोगन लाउनु परेन। अब
अर्थपूर्ण भनेकै त्यही हो।
हो, अर्थपूर्ण मिनिङफुल।
मिनिङफुल होइन?
अब मिनिङफुलमा के हुन्छ भने एउटा मिनिङफुल चिजको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसको एउटा तर्क हुन्छ क्या मिनिङको चाहिँ, जुन चाहिँ ब्रेनको एउटा भयङ्कर पावरफुल पार्ट हो।
मिनिङको, ओहो,
जस्तो तपाईँले बच्चाहरूलाई उनीहरूले धेरै इन्भ्यालिड क्वेसनहरू गर्दाखेरि जब तपाईँ इमोसनको ट्रेनिङ बच्चाहरूलाई गराउनुहुन्छ नि, जब तपाईँ हल्का तर्कबाट गराउनुहुन्छ नि, जस्तो तिमी त्यहाँ बाहिर गयौ होइन, बाहिर गएपछि मलाई त्यो चक्लेट किनिदेऊ, मलाई चक्लेट किनिदेऊ भन्दा रोयो, ठिक छ तिमीलाई म किनिदिन्छु, तर त्यसरी रोएर चाहिँ चक्लेट आउँदैन क्या।
ठिक।
मसँग पैसा भएकोले पो मैले हो, मेरा अगाडि तिमी रोयो होला, तिमी अरूको अगाडि त रुँदैनौ होला, भोलि म नहुँदा तिमी कसको अगाडि रुन्छौ त, होइन?
ठिक ठिक। रुँदैन होला।
एउटा त्यो भन्नाले सुरुमा तपाईँले अलिकति, किनभने तर्कको हाम्रो अगाडि गयो फेरि तर्क धेरै लाउनु पर्दैन, एकचोटि ट्रेन भएपछि पुग्छ त्यसलाई।
ठिक।
It will do its function rightly whenever it is needed to be done rightly क्या। त्यो कारणले गर्दाखेरि भित्रको चिजको ब्यालेन्स किन भन्दाखेरि सपोज किन मैले भने जस्तो तपाईँले अब तपाईँ अहिले बसिराख्नु भएको छ, शरीरलाई याद गर्नुहोस् होइन, तपाईँ शरीरलाई याद गरेर बस्ने बित्तिकै तपाईँको भिसरल सिस्टम छ नि, भिसरल भनेको किडनी यो ऊहरू भित्रपट्टि भयो भने सबै सिस्टम रिल्याक्स हुन्छ शरीरलाई याद गर्ने बित्तिकै।
ओहो ओहो ओहो
Because when you remember your body, it is not the body that you remember. तपाईँले शरीर याद गर्नुहुन्न, शरीरमा भएको ऊर्जाको उपस्थितिलाई तपाईँले याद गर्नुहुन्छ। तपाईँ व्यवस्था छैनौँ हामी होइन, ऊर्जाको फ्लोलाई याद गर्नुहुन्छ।
छैन,
अझ त्यो फ्लोबाट भित्र जानुभयो भने फिलिङ कस्तो भइरहेछ, okay it's fine right now, यो कन्भर्सेसन मजाले चलिरहेछ, तनाव खास केही छैन, हामीलाई केही प्रमाणित गर्नु पनि छैन, we are just stating the facts.
मजाले चलिरहेको छ। छैन, सही हो।
हाम्रो अहिलेको फल्टी दिमाग भनौँ, म चाहिँ फल्टी नै भन्छु क्या हाम्रो दिमाग, किनभने यो इभोल्युसनमा अहिले पनि फल्टी भएर बसिरहेछ क्या। र कति धेरै यो ब्रेनमा काम गर्ने मान्छेहरू भन्छन् कि यो लजिकलै छैन यो। अब कस्तो भन्दाखेरि ब्रेनमा तपाईँलाई कहिले कहिले ठुलो चोट लागेर सर्ट सर्किट भयो भने अल अफ सडन ब्रेनमा असीमित पावर रिलिज हुन्छ। अब त्यो मान्छेहरू स्याभेन्स भएर आउँछ, लाइब्रेरी याद गर्ने मान्छेहरू हुन्छ तिनीहरू। अब लन्डनमा एउटा मान्छे छ, आँखा चिम्लेर जे देखाउनुहोस् उसले त्यो आँखा बन्द गरेर त्यसपछि अर्कातिर गएर उसले पुरै ड्रइङ गर्छ क्या पुरै सहर। He has seen that. अब तपाईँको यो हेऱ्यो नि, उसले सट्टै हेरेर बस्यो भने यो आशाको दियो लेखेको, ऊ त्यहाँ किताबमा के के लेखेको, he will draw that. अब त्यो चाहिँ त्यो भन्नाले इभोल्युसनबाट आएको होइन त्यो, फेरि त्यो अल अफ सडन तिनीहरूलाई के घटना घटेर सर्ट सर्किट हुन्छ ब्रेनमा।
यहीँ रहेछ फेरि, यहीँ रहेछ।
अब त्यो भित्र भएको छ क्या त्यो, हो त्यो जेनेरेटर चाहिँ त्यहाँ त्यसरी छ। के भयो भन्दाखेरि कस्तो भयो भन्दाखेरि डाइरेक्ट त्यो कुनै पनि कम्प्युटरमा राखेको चिरा हिसाब किताब नगरिकन डाइरेक्ट मोनिटरमा ल्याएर जोडेको जस्तो भयो क्या त्यो।
त्यही त, ठिक।
भने हाम्रो ब्रेनको क्यापेसिटी चाहिँ त्यो भएको कारणले गर्दा भित्री म्यानेज गरिसक्यो। किनभने तपाईँले कुनै पनि मानिसले हेर्नु होला बाहिर म्यानेज गर्न जाँदैन ऊ, पहिला पहिला he is clear about himself. यो तपाईँले सक्सेसको यो किताबहरू यहाँ तपाईँ जति देख्नुहुन्छ, there is always a very thin line, there is a clarity and they are at ease with that clarity. आत्तिर त्यो म क्लियर छु भनेर उनीहरूले डिक्लेयर गरेको होइन।
गरेको होइन।
साथी हो यो शोकलाई शक्ति बनाउँछु भन्ने होइन उनीहरू, होला त्यो पनि कतै होइन, तर त्यो जुन शक्ति छ त्यो शक्ति शान्तिको शक्ति हो।
भन्ने त्यो होला।
र उनीहरूले चालेको पाइलामा उनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि त्यो जुन सक्सेस र फेलियरको डेफिनेसन हुन्छ नि, त्यो क्लियरिटीको भाग हो क्या उनीहरूको।
ओहो,
हाम्रो चाहिँ के हो, बाइनरी भाग हो,
बाइनरी भएको हो।
हाम्रो चाहिँ म्युचुअल एक्सक्लुसिभ भागहरू हो।
ठिक।
म असफल भएँ भने सफल भइनँ, म सफल भएँ भने असफल भइनँ भन्यौँ त हामीले। That is a mind in a very superficial mind. तर क्लियरिटी भएको व्यक्तिले सफलता यताबाट आयो होइन, अब यो असफलतामा जान लाग्यो, यसलाई फेरि अर्कातिर लानलाई फेरि अन्डरस्ट्यान्डिङलाई क्लियरिटीलाई अलिक ठुलो बनायो अनि फेरि अगाडि गयो। उनीहरूको हराइजन चाहिँ वाइड हुँदै गएको हुन्छ। कतिसँग चाहिँ त्यो प्रोसेस एक लेभलपछि बिर्सिन्छ, मान्छे जान्छ। त्यही भएर धेरै धन कमाएको धेरै गरेको मान्छेहरू पनि एडिक्सनमा फस्ने, पछि जीवन व्यवहार बिग्रिने हुन्छ। त्यो चाहिँ के भयो भन्दाखेरि त्यहाँ पुगेर क्राइसिस आयो क्या। अब हराइजन वाइड हुन सकेन, गुरु पुगेन या त्यहाँबाट अगाडि पुग्न सकेन।
त्यहाँसम्म पुग्यो, त्यहाँभन्दा अगाडिको बाटो छैन त्यसपछि।
कति मान्छेले लाइफको अन्तिम समय लिएर जान्छन् त्यसलाई होइन, त्यसलाई क्लियर राख्नलाई त्यो भारलाई उनीहरूले बिचैमा, जस्तो अहिले धनी भएका मानिसहरू वारेन बफेटहरू यिनीहरूले जुन गेट्स फन्डमा यिनीहरूले पैसा दिएर आफूलाई भारीबाट हल्का बनाइसक्यो क्या, यो भार लिएर हामी हिँड्दैनौँ यो बिलियनको भारहरू भनेर।
ओहो, ओहो,
First there is a human, first I am होइन। त्यही कारणले गर्दाखेरि भित्रको तपाईँले लास्टमा मान्छेले हेर्नुहोस्, मान्छे जीवनको अन्तिम कालमा भित्र मिलाउन नसकेर दुखी हुन्छ। मैले हजार मान्छे देखेको छु। धन हुन्छ, पैसा हुन्छ, इज्जत हुन्छ, रोग हुन्छ, होइन, रिलेसनसिपहरू बिग्रेको हुन्छ, छोराछोरीहरूसँग बोलीचाली हुँदैन सानो इगोको कारणले गर्दा। राम्ररी एउटा एक स्टेप तल उत्रेर छोराछोरीलाई हात समातेर त त मेरो छोरा होस् भाइ, होइन, आखिर के नै छ र बिग्रेको ला भनेर छोड्ने एउटा त्यो चिज हुँदैन। साना साना कुरा भित्र तपाईँले हेर्नु होला, अन्तिममा मानिस आफ्नै भित्रको चिजहरूबाट पीडित भएको देख्छु। बाहिरको चिजबाट कहाँ पीडित हुन्छ? बाहिर त केही छैन नि त, बाहिर त तपाईँले मिलाएको जस्तो लाग्ने मात्रै हो।
सबै त त्यो कुनै पनि वस्तु अथवा घटनाप्रतिको हाम्रो दृष्टिकोण न हो, होइन? सबै कुरा त्यसलाई कसरी हेर्छौँ भन्ने कुरा।
त्यही भएर हामीले त्यही भएर हामीले विचारक भनेका छैनौँ यहाँ ज्ञानीहरूलाई, द्रष्टा भनिरहेछौँ।
द्रष्टा भनिराखेका छौँ।
विचारक भनेको त लजिकल कुरा गर्ने मानिस हो, द्रष्टा भनेको सट्ट देख्ने हो। त्यो कहिले लाइटनिङ हुन्छ नि, एकदम विहङ्गम तपाईँले नेचर देख्नुहुन्छ त्यस्तो इन्टेन्सली, त्यो त पुरै तपाईँले आफ्नो आँखाले पनि देखेको हुनुहुन्न, किनभने त्यो अँध्यारोको कन्ट्याक्टमा झलास्स आउँछ त्यो।
सम्झी ठ्याक्कै हजुरले भन्नुभएको कुराले मलाई रिलेट भइरहेछ कि केही मान्छेहरू यस्तो देखिन्छ, सबै हिसाबमा भरिपूर्ण छन्, परिपूर्ण छन् जस्तो लाग्छ, होइन? धनको हिसाबमा धन छ, सबै चिज छ, तर के चिज छुटेको छ जिन्दगीमा? त्यत्रो प्राप्तिपछि त्यो उपलब्धिको चुचुरोमा बसेर पनि खुसी छैन, आनन्दित छैन,
त्यो त अब 99% चिम्पान्जीसँग मिलेको ब्रेनले उपलब्धि गरेको उपलब्धि के उपलब्धि?
के उपलब्धि भन्ने? अथवा जुन कुरालाई हामी उपलब्धिको परिभाषाभित्र त्यो डालोमा हालिराखेका छौँ, त्यो पनि रङ छ कि?
जबसम्म कुनै पनि उपलब्धि करुणापूर्ण, सहानुभूतिपूर्ण हुँदैन नि, it is a destruction for the human brain. यो जबसम्म तपाईँले उपलब्धि गरेको कुरा सेयर गर्न सक्नुहुन्न, दिन सक्नुहुन्न, त्यसको भारी तपाईँ बोकेर हिँड्नुहुन्छ भने मान्छेको ब्रेन त बाँदरको ब्रेन हो, बाँदरले धेरै बोक्न सक्दैन।
त्यो सोकल्ड उपलब्धिका भारीले नै हामीलाई थिचिराखेको छैन।
हुँदैन।
जसलाई भन्छौँ हाम्रो आम मानक जे छ, जसलाई हामीले उपलब्धिको
उपलब्धि त्यतिखेर हुन्छ जतिखेर कुनै पनि मान्छेलाई सम्झिँदा तपाईँलाई आनन्द आउँछ, कुनै घटनालाई सम्झिँदा तपाईँलाई आनन्द आउँछ, पैसालाई सम्झिँदा होइन। उपलब्धि भनेर जुन हामीले मेटेरियल भ्यालुजहरूलाई उपलब्धि भनेको छौँ नि, त्यो त्यसको एउटा तलको उपलब्धि हो। त्यसपछि माथिको, जस्तो यसको राम्रो व्याख्या चाहिँ मास्लोले गरेका छन् क्या, हायरार्की अफ निडमा। पहिला खान लाउनु चाहियो, घर चाहियो, सुरक्षा चाहियो, इज्जत चाहियो, अनि सेल्फ एक्चुलाइजेसन चाहियो। अब अहिले आएर नयाँ सेल्फ ट्रान्सेन्डेन्स भन्छ त्यसमा, सेल्फ एक्चुलाइजेसन, आफ्नो भित्रको रियलाइजेसनभन्दा माथि आफ्ना वृत्तिहरूलाई पनि छोडेर अगाडि बढ्न सक्ने क्वालिटी। त्यो मास्लोको अर्को नयाँ हायरार्की हो अहिले, त्यसमा थप्नुपर्छ अब ओशोहरू आइसकेपछि, कृष्णमूर्तिहरू आइसकेपछि। किनभने ओशो, कृष्णमूर्ति, रमन महर्षि गुरुहरूले गरेको कुरो मान्छेको साधारण वृत्तिभन्दा ट्रान्सेन्डेन्समा माथि उठेर गर्ने व्यवहारहरूको कुराहरू हो त्यो, and which is nearer to the divine, होइन? त्यसै कारणले गर्दा हामीले जुन उपलब्धि भन्छौँ नि, that is a accumulation, but every accumulation has to flow. नेपालको क्राइसिस अहिले तपाईँलाई आउँछ, हाम्रो देशको टोटल वेल्थको 94% जग्गामा गएर फँसिरहेछ, त्यही भएर क्राइसिस हेर्नुहोस् त, किन फ्लो छैन?
ठिक हो।
जबकि त्यो 30%भन्दा बढी हुनुहुन्न अरे। अब ल जग्गामा तपाईँ फसाउनु भयो होइन, ल सब, अनि अब एक पलामा पुगेपछि त कसले कताको जग्गा किन्ने? अब एक लेभल माथि पुग्यो, अब न्युयोर्कको भन्दा बढी महँगो जग्गा नेपालको भइसकेपछि अब के गर्ने?
के गर्ने?
म्याम, तपाईँ आफ्नै यहाँ वरिपरिको चिजहरू हेरेर पनि थाहा पाउन सक्नुहुन्छ कि। जस्तो त्यो भनेको ट्रमाबाट आउँछ। जस्तो वारहरूमा भएको मान्छेहरू वारको एकदम दुःखहरू देखेको मैले रसियामा त्यस्तो हजुरआमाहरू भेट्थेँ क्या।
हजुर हजुर हजुर।
उहाँहरू चाहिँ कस्तो थियो भन्दाखेरि उहाँहरूलाई चाहिँ नि खाटमुनि खाना नलुकाइकन निन्द्रै नलाग्ने।
ए।
अनि मैले सोध्थेँ होइन, अनि म पछि धेरै, म त रसिया एकदम एक्सटेन्सिभली ट्राभल गरेको, म उता साखालिनदेखि यता सेन्ट पिटर्सबर्गसम्म धेरै ट्राभल गरेँ, हजारौँ साथीहरू छन् हाम्रा। म आफै रसियनमा क्लास जुम गर्छु, मैले किताब लेखेको बरु इङ्ग्लिसमा नेपालीमा छैन, रसियनमा किताब छ होइन, तपोवनमा त्यो छ। अनि मैले सोध्थेँ के हो यो, के भएको तपाईँलाई भनेको, मलाई विश्वासै छैन कि भोलि खान पाइन्छ भनेर।
ओ my God, त्यस्तो पनि
त्यस्तो ट्रमा। अनि मैले विचार गरेँ, यो मान्छेले यसरी राख्यो, धनी मान्छेले त्यसरी राख्यो, फरक के यहाँ?
ए।
What is the difference in human psychology?
ठिक।
त्यो धनी मान्छेले त्यसरी सेयर नगरिकन राखिसकेपछि, पावर पनि सेयर नगरेर पोलिटिसियनले राखेपछि होइन, आफ्ना वरिपरिका मान्छेलाई इम्पावर नगरेको भन्ने चाहिँ केबाट देखिन्छ भन्दा ट्रमा छ क्या भित्र त्यहाँ। जस्तो त्यो हजुरआमाको खाना नलुकाइकन निन्द्रा नलाग्ने जस्तो छ, उहाँहरूलाई अकुमुलेसन नगरिकन निन्द्रा लाग्दैन। There is no vision of sharing and is a fundamental truth for human brain. Human brain जसरी ब्रह्माण्ड फैलिरहेको छ त्यसरी यसका इन्सपिरेसनहरू पनि फैलिनुपर्छ, किनभने it works in flux and flux it's always about expanding.
फैलिनुपर्छ।
तपाईँलाई थाहा छ, राति सुत्दाखेरि हाम्रो ब्रेन झन् पावरफुल भएर आउँछ। एम्प्लिच्युड जस्तो ध्यानमा तपाईँ बस्नुभयो भने अहिले तपाईँ सोचेर हामी कुराहरू उपलब्धि गरेर हुन्छ नि, ब्रेनका लागि यो केही पनि उपलब्धि होइन, it is just an engagement.
Engagement.
यसको उपलब्धि त अब तपाईँ भरे राति सुतेर जब राति ऱ्याम स्लिपमा यसको एम्प्लिच्युड बढेर माथि जान्छ नि, त्यतिखेर मात्रै त्यसको उपलब्धि।
त्यही मैले आज चाहिँ स्वामीजीसँग यस्तो कुराकानी भयो, यस्तो भन्नु, यार गजब भयो भन्ने जब मैले फिल गरेँ भने त्यो चाहिँ उपलब्धि भयो।
कोही मजा आयो, हो, त्यो राति तपाईँलाई भनेपछि अर्को दिन बिहान उठ्दा you feel like inspired person.
ठिक हो।
यो इन्गेजमेन्ट छ नि, it is just an गोरखधन्दा हो ब्रेनका लागि।
हजुर।
तर तपाईँ टोटल्ली बस्नुभएको अहिले टोटल्ली हेरिराख्नु भएको छ नि यो कुरामा, हो यो टोटालिटी चाहिँ it is a power then.
ठिक हो।
अब यो टोटल्ली तपाईँ यताउता हेर्दै कुरा गर्नुभयो भने चाहिँ राति ब्रेनले पनि प्रोसेस गर्दैन, किनभने टोटल्ली त्यसलाई उसले अब्जर्भ गरेको छैन क्या प्रोसेसिङका लागि।
ठिक
हो, अहिलेको प्रब्लम यही हो फेरि।
स्वामीजी, अघिको हजुरले भन्नुभएको सन्दर्भमा अझै अलिकति जाउँ जस्तो लाग्यो मलाई। यो जुन राग र द्वेषको कुरा गर्नुभयो नि, यो धेरै महत्त्वपूर्ण कुरा छ कि गीतामा उल्लेख भएको सन्दर्भ हजुरले ल्याएर भन्नुभयो। राग र द्वेष नराखिकन कर्म गर्यो भने चाहिँ फलको आशा नगरिकन गरेको निष्काम भावले गरिएको कर्म हुन्छ सायद त्यो भनेको होला। यो सायद श्रीमद् भागवतमा पनि यस्तै सन्दर्भ छ कि आशा र सङ्ग्रह त्यागिदिनु, चित्तलाई चाहिँ अधीनमा राख्नु अनि मात्र मुक्ति मिल्छ भनेको यो दुइटाको सारमा मिल्न सक्छ यो कुरा चाहिँ। राजा पृथुलाई कसरी भन्नुभएको थियो अनि यसमै चाहिँ म मेडिटेसन गर्दैछु अहिले भन्नुभयो। यो सुन्दा सामान्य कुरा छ, त्यो राग द्वेष आशा अपेक्षा या कोही प्रतिको अहङ्कार यी सब चिजहरू यसलाई विस्तृतीकरण गर्दै जाँदा यहीभित्र समेटिला कति सम्भव छ त स्वामीजी यो कुरा?
पीडा छ नि त त्यसमा। होइन, सम्भव नभए त पीडा चाहिँ सम्भव छ नि त यसको। राग र द्वेषको पीडा त सम्भव छ नि त।
पीडा त सम्भव छ।
अनि अब हेर्नुहोस् है, जब पीडा सम्भव छ भने बुद्धले भने जस्तो पीडाबाट मुक्ति पनि सम्भव छ नि त।
दुःखको कारण छ, निवारण छ।
राग र द्वेषले सुख ल्याउँछ र अरूको जेलेसी गरेर सुख आउँछ, अरूसँग एङ्गर उ गरेर सुख आउँछ, त्यो त एङ्गर भनेको रिलिज मात्रै हो, कथार्सिस हो, एउटा रेचन मात्रै हो त्यो। But it has not a यसको बेस लाइनको साइकोलोजिकल रिसर्च होइन त्यो। It is a reactive psychology, reactive एउटा ऊ हो। अब यो दुइटा, अनि अब त्यसपछि फेरि यसको अगाडि यसलाई बढायो भने जस्तो रागद्वेष नलिकन हुँदैन ल, सबैजना हाम्रो समाजमा इमान्दार मान्छे पनि भेट्दैनौँ हामीले, कसैलाई गाली पनि गर्नुपर्ने हुन्छ, कसैलाई कसैलाई के। तर अब यहाँ छ स्थिर चित्त भन्ने छ कुरा, चित्तलाई स्थिर राखेर, चित्तलाई स्थिर राख्ने चाहिँ राग द्वेष भए पनि चित्त स्थिर भयो भने चाहिँ संस्कार बन्दैन भन्छ। तपाईँले त्यस्तै प्रकृतिको काम पछि फेरि राग र द्वेषबाटै गर्नुपर्छ भन्ने चाहिँ छैन क्या। हो, तपाईँले सुरुमा गर्नुभयो त्यो, तर तपाईँ बुझ्दै जाँदा जीवनमा यसरी होइन यसरी अर्को तरिकाले गर्न सकिन्छ। मैले जानेको कुरो इन्गेज गरेर मानिसलाई सुखी बनाएर, कि सुखको त खास मानक केही छैन। तपाईँले अक्सफोर्ड ह्यान्डबुक अफ ह्याप्पिनेस भन्ने किताब छ, त्यो बडो यत्रो मोटो किताब छ।
हजुर,
त्यसमा 25-26 जना वर्ल्डका ह्याप्पिनेसका विशेषज्ञहरूले लेखेको आर्टिकलको सङ्ग्रह हो त्यो, अक्सफोर्डले निकालेको।
ए हजुर,
त्यसको पहिलो त्यहाँ प्रिफेसमा त्यसको राइटरले जुन एडिटर छ नि, त्यसले बडो इन्ट्रेस्टिङ देखेको थियो, मलाई त हाँसो लाग्यो त्यो पढेर।
हजुर,
ह्याप्पिनेसको कुनै सिद्धान्त छैन भनेर लेखेको छ, ह्याप्पिनेसको कुनै इकोनोमिक मोडल छैन, ह्याप्पिनेसको कुनै पनि पोलिटिकल मोडल छैन। It is just how you perceive the world and how you behave in this world and how much people around you they are not creating problem for you. र उसले के भन्छ भन्दाखेरि यदि तपाईँले एउटा यस्तो खालको सिस्टम म्यानेजभित्र गर्नुभयो, जस्तो मैले तपाईँलाई राग र द्वेष किन हामीले बढिदिनुपर्छ भने हामी अनसिस्टमेटिक भएको कारणले हो। If you become a little bit systematic, अस्तव्यस्त होइन क्या, व्यस्त मात्रै हुने, अस्तव्यस्तबाट निस्केर व्यस्त मात्रै हुने उपाय हो भने जब तपाईँ सिस्टमेटिक हुन थाल्नुहुन्छ नि राग र द्वेषबाट चलाउनु पर्दैन क्या व्यवहार, एउटा कोअपरेसनबाट चल्छ। हो, त्यो चाहिँ कोअपरेसन बेस चाहिँ कम हाम्रो चाहिँ कस्तो भन्छ अहिले भर्खर फेरि त्यही त्यही साइन्टिफिक न्यु साइन्टिस्टमा त्यसमा अर्को आर्टिकल थियो क्या, म चाहिँ फलो गरिरहेको छु यो चाहिँ के भनिरहेको छु यिनीहरूले भनेर।
ओहो,
त्यहाँ के थियो भन्दाखेरि त्यहाँबाट इन्ट्रेस्ट हाँसो लाग्यो मलाई, पहिला मैले त्यसरी सुनेको थिइनँ, सोचेको थिइनँ। हाम्रो चाहिँ कस्तो खालको सिस्टम अरे भन्दा ह्युमनहरूको चाहिँ कम्पिटेटिभ कोअपरेटिभ सिस्टम पऱ्यो क्या यो। हामी कम्पिटिसन गर्ने, तर it does not mean that we have to kill each other क्या इन that very competition.
गर्ने।
त्यसमा चाहिँ एउटा कोअपरेसनको मोडल चाहिँ चाहिन्छ अरे क्या। त्यसमा मात्रै ह्युमन डिग्निटीको कुराबाट आएको होला सायद यो, नत्र भने ह्युमन डिग्निटी रहन्न भन्ने छ।
ठिक।
तपाईँले त्यो राग र द्वेषबाट नगर्ने भनेको होइन, तर राग र द्वेष तपाईँको मेकानिजम हुनु भएन क्या ब्रेनको। एज अ रेचनको रूपमा त हामी त कमजोर नै प्राणी हौँ नि मनुष्य। अझै पनि म भनिरहेको छु, 99% चिम्पान्जीको जेनेटिक कोड लिएको मानिस साह्रै ठुलो यसले उ नगरे हुन्छ, जबसम्म त्यसले एकदम मिहिनेत गरेर आफ्नो एटेन्सनलाई स्टेबल राखेर एउटा डिभाइन च्यानलिङ गर्दैन तबसम्म त्यो बाँदरै जस्तो लाग्छ। भेराइटी पनि त छ नि त, रुख चढ्ने बाँदर छन्, भूमै बस्ने बाँदर। तर यो भन्दैमा मैले ह्युमन गौरव त्यस्तो होइन भन्न खोजेको होइन, हामीसँग अतिशय चेतना छ र त्यति नै पावरफुल जनवार पनि छ। त्यही भएर एकछिनको धर्मात्मा एकछिनमा हत्यारा हुन के बेर नलागेको कारण त्यो, एकछिनको महात्मा एकछिनको चाहिँ पापी हुनु त्यो कारण थियो। एकछिनमा राम्रो भएको मान्छे एकैछिनमा नराम्रो हुने कारण त्यो, एकैछिनको चाहिँ राम्रो कुरा गरेको एकैछिन रिसाएर चाहिँ त्यहाँ ओशोले धेरै ठाउँमा यो कुरा भन्नुभएको छ कि हत्याराहरू, धेरै हत्याराहरूको वेस्टमा त्यहाँ त अध्ययन हुन्छ नि, हाम्रोमा यहाँ डाइरेक्ट अब कोर्टमा लगो उसलाई गरौँ अध्ययन हुन्न नि, त्यहाँ त अध्ययन हुन्छ।
हो नि, हो नि, हो, हो।
धेरैले चाहिँ के भनेर भन्दाखेरि खोइ मैले गरेकै होइन त्यो भयो भन्छन् कतिले, मलाई भित्रबाट भोइस आयो त्यसले गर भन्यो, साइकोसिस भ्रमात्मक तपाईँको जानकारी भित्र सूचना आफै भित्रबाट आयो। अब भित्रबाट आएको चिज त पावरफुल हुन्छ नि फेरि, तपाईँको दिमागमा हो यसो गर भनेर आयो भने त बाहिर कोही छैन, भित्रबाट आयो भनेपछि त त्यहाँ त मोडुलेसन भइरहेको हुन्छ, त्यो त पावरफुल छ होइन। त्यसै गरी त्यो पिसलाई पनि लिएर आउनुपर्छ त्यहाँ मोडुलेट गरेर। We need to attain the peace. Peace भनेको फेरि it is a earning हो फेरि, यो कहीँ ब्याङ्कमा राखेको छैन है फेरि, पैसा राखेको छ, शान्ति राख्ने ठाउँ छैन। शान्ति चाहिँ आफैभित्र निकाल्नुपर्छ त्यसलाई।
शान्ति बाहिरबाट ल्याएर हाल्न मिल्दैन, कतै डिपोजिट गरेर राखेको झिक्न मिल्दैन, चेक काटेर लिन मिल्दैन, सापट्टि लिन मिल्दैन।
हेर्नुहोस् है, पैसा पैसा गाडीको झन्झट के हो भने प्रत्येकचोटि सोचेर तपाईँले जीवित बनाउनु पर्छ क्या त्यसलाई। मेरो पैसा, म यो गर्छु, म यसो गर्छु, त्यो आफै मरेको हो क्या, मृत हो नि त त्यो त।
मृत हो।
मान्छेले व्यवहार गरेर बिजनेसमा लगाएर त्यसलाई करेन्सी फ्लो बनाएर त्यसलाई जीवित बनाएको हो नि त, न त कहीँ केही पनि छैन नि त। त्यो त एउटा हामीलाई मोटिभेट गर्ने फ्याक्टर हो, किनभने त्यो भइसकेपछि अरू चिजहरू त्यो त्यसको रिसोर्स त्यसको आधारमा हामी चलाउन सक्छौँ, किनभने एक प्रकारको भ्यालु हामीले त्यसरी क्रिएट गरेको हो। जस्तो सुन हामीसँग पृथ्वीमा कम छ, सुन एकदम महत्त्वपूर्ण हो, सुनै सुन भएको भए त सुनको भ्यालु हुँदैन, होइन, रेयरिटीको आफ्नो भ्यालु छ नि त।
सुनको भ्यालु नै भएन
हो, त्यही भएर पिस रेयर हो, it has a value
जुन आफैभित्र छ, आफैभित्र छ, खोज्न सक्नु पर्यो,
जुन त्यसलाई त्यो फेरि खोज्न सक्ने पनि सजिलो तरिका फेरि यसैबाट ल्याउने। त्यहाँ नन जजमेन्टल भएर कुनै एक समय बिहान बेलुका राम्रो नराम्रो केही नभनिकन it is okay to be, it is okay to be, it is okay not to be okay भनेर, ठिक नहुनु पनि ठिकै हो भनेर, ब्रेनको जुन कन्सटेन्टली डिसाइड गर्ने ट्रमाबाट होस् कि स्वार्थबाट होस् कि अहङ्कारबाट होस् कि अज्ञानबाट होस् कि भ्रमबाट होस् कि कल्पनाबाट होस् कि स्मृतिबाट होस्, त्यो सबै चिज गर्ने चिजलाई एकछिन शान्त राखेर जब हामी आउटपुट निकाल्छौँ त्यसमा हिंसा हुँदैन, करुणा हुन्छ, त्यसमा रिस हुँदैन, सहानुभूति हुन्छ। त्यो पावर मानिसले जेनेरेट नगरिन्जेलसम्म त्यो चिम्पान्जी 99%।
जो चाहिँ अभ्यासबाट मात्रै सम्भव छ।
त्यसैले हामीले साधना भनेको छौँ,
ठिक नहुनु पनि ठिक हो भन्ने
भनेर आफ्नो चेतनालाई जगाउने। यस्तो होइन कि मलाई ठिक भएन ठिक भएन भनेर गुनासो गर्दै रिपिट गर्दै त्यसलाई संस्कार बनाउने। जस्तो धेरै मानिसहरू अहिले प्रब्लम पर्नु त्यो धेरै दोहोरिएको हुन्छ क्या, म निको हुन सक्दिनँ भनेर। अनि फेरि ह्युमनमा मान्छे बडो इन्ट्रेस्टिङ छ, मान्छेको प्लासिबो इफेक्ट हुन्छ एउटा, नभएको चिजको रियालिटी क्रिएट गर्ने। जस्तो यो पहिला एक्सपेरिमेन्टहरू गर्दाखेरि चाहिँ एउटा मान्छे बिरामी भयो, एकदम पेन भएको छ भनेर, पेन भएको छ, पेन भयो, हिप्नोसिसमा पनि यो पेन भयो पेन भयो पेन भयो भनेर त्यो मान्छे गयो।
हजुर
अब पेन किलर हाल्यो ठिक हुँदैन, जे हाले पनि ठिक हुँदैन। अब उसले उसको अगाडि एउटा स्टोरी क्रिएट गर्नुपर्छ त्यहाँ डक्टरले। अब एउटा लास्ट एउटा पेन त्यो चाहिँ औषधि छ, त्यो चाहिँ हामीसँग छैन, त्यसलाई लिएर आउनुपर्छ अर्को हस्पिटलबाट भनेर त्यो पेसेन्टको अगाडि कुरा गर्छ डक्टरले, फोन छ कि छैन तपाईँकोमा भन्छ, छैन भन्छ उसले। त्यो कुन चाहिँ हस्पिटलमा छ भनेर सोध्छ उसले, त्यहाँ अर्को त्यो हस्पिटलमा छ भने त्यहाँ फोन लगाउँछ उसले, उसले त्यहाँ आफ्नो ए त्यहाँ फोनमा ए त्यहाँ रहेछ है त्यहाँ, ल त्यो लिएर आउनु पऱ्यो, कतिखेर ल्याइदिनु पऱ्यो, अर्जेन्ट छ एकदम, त्यो त लास्ट औषधि हो, त्यसले त मलाई निको पार्छ ठिक पार्छ भनेपछि अब त्यहाँ पेसेन्ट त्यो कन्भर्सेसन कुरेर के कन्भिन्स हुन्छ भन्दाखेरि यो सुई हान्यो भने चाहिँ मेरो रोग निको हुन्छ भन्नेमा कन्भिन्स हुन्छ।
अनि त्यो लिएर आए जस्तो त्यहाँ सबै कुरा गर्छ, नर्स आउँछन्, आयो 1 घन्टापछि 2 घन्टापछि उसलाई कुराएपछि अलिक बढी कुराउनुपर्छ उसलाई, त्यो चिजले निको पार्छ भन्ने त्यो आशा उसको मनमा डोपामिनल फ्याक्टर त्यहाँ सुरु हुन्छ क्या तपाईँको। अब डोपामिन निस्किने बित्तिकै त्यसले सेरोटोनिनलाई हान्छ, इन्डोर्फिनलाई हान्छ, किनभने मोडुलेसन त कनेक्सन भएर गर्छ नि त। इमोसनल हिलिङ भनेको त एउटा संयुक्त प्रयास हो नि त ब्रेनको, होइन?
ठिक हो,
त्यसले सबै चिजलाई अलर्ट गर्छ त्यहाँ। अब सबै चिज त्यो हाल्ने बित्तिकै निको हुने भनेर सबै तयार भएर बसेको हुन्छ। अनि ठक्क त्यसलाई ल्याएर चाहिँ नर्सहरूले हाल्छन्, हालेपछि त्यो औषधि हुँदैन, पानी हुन्छ, पानीको इन्जेक्सन हुन्छ, त्यसले निको हुन्छ मान्छे।
तर त्यसले निको हुन्छ,
त्यो चाहिँ प्लासिबो इफेक्ट भन्छ क्या। हो, त्यही भएर हामीले जब अब हामीलाई कमजोर हुन, मैले आफैले जीवनमा पनि हेरेको, मैले जीवनमा आफ्नो, म झापामा जन्मिएको होइन, 2 वर्ष म त्यहाँ माइदार खोलामा गएर म 7 क्लास नपढिकन गरेँ, पछि काठमाडौँ आएँ, राम्रै पढेँ, सबै गरियो होइन। र अहिले पनि मलाई कम्पिटिसन गर्नुपर्छ जस्तो लाग्दैन जीवनमा, मलाई लाग्दै लाग्दैन एकदमै लाग्दैन, किनभने मेरो इनेट क्वालिटी कहीँ जाँदैन र त्यसको एप्रिसिएसन हुन्छ हुन्छ तर त्यसका लागि केही मानिसहरूलाई तपाईँले अगाडि जान दिनुपर्छ।
लाग्दैन है, के गजबको कुरा, किन आकाशमा कति चराहरू उडेका छन् तर एकअर्कामा ठोकेर लडेको त देखेको छैन नि, आफ्नो स्पेस क्रिएट गर्दो रहेछ कि।
तपाईँले कुनै मानिसहरूलाई स्पेस दिनुभयो र त्यो स्पेस दिँदाखेरि तपाईँभित्र डर क्रोध पैदा भएन भने तपाईँ देउता जस्तो हुनुभयो।
क्या गजब कुरा,
एकदम एकदमै महत्त्वपूर्ण साइकोलोजिकल फ्याक्टर हो। तर यो स्पिरिचुअलिटीसँग जोडिएको हुनाले यसले अमृतको एउटा भित्रको अभ्यास दिने भएको हुनाले हामी त जहर खान तयार भएका व्यक्तित्व मानिसहरू हो नि त। त्यही भएर हामीलाई त्यति इन्ट्रेस्ट हुन्न अमृतमा। यो कुराले चाहिँ अमृत ल्याउँछ जीवनमा। तपाईँले आफूलाई परख गर्ने क्या, यो कुरा गर्दाखेरि मलाई कतिको डर लाग्छ त, आफूलाई काउन्टर गरेर हेर्ने केही डर छैन। मलाई अहिले के लाग्छ भने मैले जति चिजहरू गर्न सक्छु, मानिसहरूलाई भन्न सक्छु, सिकाउन सक्छु, र म सिकाउँदा एकदम टोटल्ली सिकाउँछु, मान्छेहरूलाई मजा पनि लाग्छ होइन, यस्तो है यो कुरा चाहिँ तपाईँहरूको यहाँ यो चाहिँ यो भनेर मैले सिकाउँछु, किन म पनि सिकिरहेको हो। मलाई किन सिकाउन इन्ट्रेस्ट लाग्छ भने म आफै सिक्ने भएको कारणले गर्दा। र मलाई लाग्छ कि सिकाइको कुनै पनि अन्त्य छैन जीवनमा। अब म नै स्विच अफ भयो, राति सुत्ने बेलामा सुत्यो भने निन्द्रा कसरी राम्ररी सुत्ने भन्ने सिक्ने हो त्यहाँ, होइन?
हो नि,
त्यही कारणले गर्दाखेरि त्यो मान्छे चाहिँ स्किल डेभलप गरेपछि चाहिँ आर्ट हो, त्यो चाहिँ एउटा आर्ट जस्तो हुन्छ। अनि कहिले पनि मलाई जीवनमा अहिले पनि मलाई लाग्छ अब कस्तो कस्तो धेरै खालको सिचुएसन हुन्छ नि जीवनमा, तर मैले आफूलाई इन्ड्योर गर्न सक्छु कि सक्दिनँ जस्तो सुकै। किनभने एउटा कुरा मान्नुहोस्, जबसम्म तपाईँले उपत्यकाको अँध्यारो गलीहरू नाप्नु भएको छैन, पर्वतको माथि पुग्दाखेरिको उदाएको सूर्यको उज्यालो पनि देख्न सक्नुहुन्न तपाईँ। तपाईँले जीवनमा कुनै पनि चिजको भ्यालु गर्नु छ भने त्यसको दुई ध्रुवीय ऊर्जालाई पारालाई लिएर हिँड्न सक्नुपर्छ, उज्यालो किनभने अँध्यारो र उज्यालो एउटा लेभलमा तपाईँले अँध्यारो देख्दाखेरि एउटा बिचको भागमा त स्यान्डविचिङ समय छ नि त, सन्धिको समय, त्यहाँबाट पो त्यो अँध्यारो हुँदै गएको हो त।
अँध्यारो पनि उज्यालो पनि।
उज्यालोको कम इन्टेन्सिटी अँध्यारो हो नि त, अँध्यारोको कम इन्टेन्सिटी उज्यालो हो, इन्टेन्सिटीको त फरक हो, हो त।
परिपूरक हो नि
अँध्यारोमा देख्ने प्राणी
जस्तो अहिले यही स्टुडियोमा हामीले बत्ती बालेका छौँ, भर्खर बत्ती गयो भने यहाँ त अँध्यारो छ क्या खासमा, यो उज्यालो हो कि अँध्यारो हो?
It is a absence of light, but तपाईँ जस्तो छ यो जो छ सबै चिज आफ्नो आफ्नो ठाउँमा छ। प्रकाशको तपाईँले हेर्नु जस्तो चितुवा छ, राति नक्टर्नल प्राणी हो, औँसीमा हन्टिङ गर्न बाहिर निस्किन्छ राति, सबै देख्छ त्यसले। अहिले क्यामेरा बनाएको छ त्यसरी होइन, बिबिसीले बनाएको डकुमेन्ट्री छ होइन, नाइट हन्टिङ।
ठिक हो
त्यही कारणले गर्दा मनुष्यको जुन आफ्नो उसको भित्रको जुन पावर छ नि, त्यो पावरलाई चाहिँ तपाईँले साना सिचुएसनहरूको परख गरेर खत्तम भयो भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ हाम्रो, त्यसले चाहिँ हाम्रो आत्मगौरव छ नि, कहिले पनि हामीले त्यसलाई उठाउन सक्दैनौँ।
यो चिज एकदमै गजब लाग्यो। जस्तो प्रतिस्पर्धा छ नि त, हामी सबलाई जित्नु छ क्या, प्रतिस्पर्धा गर्नु छ, श्रेष्ठता हासिल गर्नु छ, प्रतिस्पर्धाबाट के त्यो गर्नु छ, अर्कालाई होचो बनाएर म अग्लो बन्नु छ, ऊभन्दा बढी धनी बन्नु छ, ऊभन्दा बढी सक्सेस बन्नु छ, त्यो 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 एउटा त्यहाँभित्र प्रतिस्पर्धाभित्र तुलना छ। यो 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 चिजले चाहिँ कतै एउटा दुःखको कारण यही भइरहेको छ कि स्वामीजीले भन्नुभयो मलाई चाहिँ प्रतिस्पर्धामा विश्वासै लाग्दैन। यसको मतलब फेरि प्रतिस्पर्धी धारणा भएन भने फेरि त्यसले चाहिँ प्रगतिलाई बाधा गर्छ कि भन्ने पनि एउटा स्कुल अफ थट हुनसक्छ। यसलाई अलिकति क्लियर गर्नु न स्वामीजी।
ठिक छ। प्रगति भनेको के हो? गति, प्र भनेको अगाडि, अगाडि हुने गति भनेको, अधो र प्र भन्ने दुईटा शब्द हुन्छ।
अगाडि
अधो भनेको पछाडि, अधोगति र प्रगति भन्ने होइन। प्रगति भनेको चाहिँ तपाईँको आफ्नो गति हो। तपाईँ दुखी भएर होइन, तपाईँलाई निन्द्रा नलाग्ने भएर, तपाईँ डिप्रेसिभ भएर, तपाईँको ब्रेनमा अलिकति बढी चिनी जाने बित्तिकै बेहोस हुन्छ त्यो। डायबिटिज भने त्यही हो। इन्सुलिन इन्सेन्सिटिभ भएर सेल्सहरूले सुगर तान्न सकेनन् र ब्लड स्ट्रिममा बढी सुगर भयो भने मान्छे बेहोस हुन्छ।
हुन्छ।
एउटा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मेरो चिजभित्रको सन्तुलन, सन्तुलन भनेको फेरि डेड होइन नि यो, फेरि यो सन्तुलन भनेको चाहिँ त्यो उमा हिँड्ने हुन्छ नि, डोरीमा हिँड्ने मान्छे हुन्छ नि, दुईवटा डन्डी बनाएर हो, त्यो प्रगतिको कुरा गरेर मैले।
हजुर, हो, हो, हो।
यहाँ हामीले प्रगति र अधोगतिको कुरा गर्ने बित्तिकै सबै चिज मरो सबै चिज भयो भने जस्तो केही पनि हुँदैन।
हो, त्यही
प्रगति भन्ने कुरो र ऊ भन्ने कुरोको कुनै डिफिनेसन यस्तै चाहिँ हुँदा प्रगति हुन्छ भन्ने छैन क्या।
छैन, केलाई मान्ने भन्ने कुरा मात्र त हो नि।
केलाई मान्ने? त्यही त्यो मैले अघि त्यो अक्सफोर्ड बुक ह्याप्पिनेस भन्ने छ नि, त्यसमा त्यही लेखेको छ सुरुमा।
हो, हो, ए
यो अगाडि पछाडिका 23वटा आर्टिकलहरू पढ्दाखेरि डिफ्रेन्ट भ्यूहरू तपाईँले पाउनुहुन्छ होइन। उसले के लेख्छ भने मानिसको ह्युमन इन्गेजमेन्ट चाहिँ, इन्गेजमेन्ट इन्क्लुडेड त्यो धन कमाउने उसको जिजीविषा, तर जुन दिन त्यो अहङ्कारसँग जोडिएर आउँछ, डोमिनेसनसँग जोडिएर आउँछ, सेयरिङ र सहानुभूतिसँग जोडेर आउँदैन, मनुष्य मनुष्य रहनु।
ओहो।
अब मनुष्य नरहेको समाज जेसुकै प्रगति गरोस् त्यो डिस्ट्रक्सनै हुन्छ लास्ट। तपाईँले यहाँबाट मार्स मान्छे पठाउनु भयो, यस्ता मान्छे मार्समा पठाएर के गर्नुहुन्छ ल मलाई भन्नुहोस् ल, के गर्ने तीमा?
ठिक हो।
त्यहाँ त तानातान गरेर चाहिँ त्यसको हावै काटेर आधी मान्छे मारिदिन्छन् त्यहाँ। धन्न पृथ्वीमा हावा फ्री फ्री भएको हुनाले सबैले बाँच्न पाइएछ।
ठिक हो।
त्यहाँ त भेन्टिलेटरमा बाँच्नुपर्छ, ठुलो भेन्टिलेटरको कोठामा बाँचे जस्तो हो। मान्छेहरू यहाँ पृथ्वीमा खुल्ला लिएर हिँड्नुको सट्टा कोठाभित्र भेन्टिलेटरमा बसे जस्तो हो त्यो। त्यो मार्समा गएर के गर्ने?
ठिक हो।
मनुष्य त हामी यस्तै हौँ। कुनै बेला पृथ्वीमा आजभन्दा 25.5 करोड वर्ष अगाडि डाइनोसरहरूको राज सुरु भयो र 6.5 करोड वर्ष अगाडि त्यो सिद्धियो। 65 मिलियन वर्षमा लास्ट एक्सटेन्सन भयो। तपाईँलाई विचार गर्नु होला, पृथ्वीमा 19 करोड वर्ष डाइनोसर मात्रै थिए, मान्छे थिएन।
मान्छे थिएन।
तपाईँले अहिले मङ्गोलियामा भेटाएको त्यो डाइनोसर यसो सिङ भएको डाइनोसर छ होइन, टिरेक्स भन्ने भेटाएको छ, अमेरिकामा भेटाएको छ, इन्डोनेसियामा भेटाएको छ, बालीमा भेटाएको छ।
अहो। सिंहमा।
र डाइनोसर त्यो 25 करोड वर्षमा पृथ्वी एउटै थियो ल्यान्ड।
ठिक।
पृथ्वी घुम्दै गयो घुम्दै गयो घुम्दै गयो घुम्दै गयो घुम्दै गयो, अब कति करोडचोटि घुम्यो होला पृथ्वी।
गएको।
त्यो पनि पृथ्वी सर 5-7 कन्टिनेन्टमा अहिले हामी छौँ। अहिले सहाराको मरुभूमि क्र्याक भइरहेछ। अब 1 करोड वर्ष अगाडि क्र्याक भएर अर्को कन्टिनेन्ट त्यहाँ बन्ने होला होइन, करोड करोडको खेल छ नि त यहाँ।
हो नि, हो नि, हो नि।
अब यत्रो ठुलो विशाल जगतमा हामी कुन प्रगतिको कुरा गरिरह? प्रगति भनेको it is a अर्थपूर्ण, न्यायपूर्ण होइन, मानिसको इन्गेज र एउटा प्रेमपूर्ण इन्गेजमेन्ट समाजमा आउनु पर्यो। त्यही नै प्रगति हो। ली क्वान युले भनेको प्रगति त्यो हो। ली क्वान युको तपाईँले सुन्नु न, you don't have to be competitive, you have to be creative भन्नुहुन्छ उहाँले।
हो।
उहाँको भनाइ के छ भने कम्पिटिसनबाट तपाईँले ल्याउनु भयो भने चाहिँ त्यसमा न्युरोटिक मानिसहरूको सङ्ख्या बढी हुन्छ।
आहा।
And they don't care about life then, किनभने आफ्नै लाइफको केयर गर्दैनन् क्या त्यस्ता मानिसहरू। आफ्नो लाइफको केयर नगरिकन बनाएको चिज सिद्धिको आफै नभएपछि तपाईँ अरू कसलाई दिनुहुन्छ? तपाईँलाई पेट दुखिरहेछ भने तपाईँ अरूलाई मोमो खुवाउनु लिएर जानुहुन्छ?
हो नि, ठिक हो।
त्यो त करुणावानले मात्रै लान्छ, मलाई पेट खाएको छ अहिले ठिक हुन्छ तिमी चाहिँ खाऊ भनेर भन्नु, साथीलाई गर्नुहुन्छ।
हजुर। साथीलाई।
तपाईँलाई त्यो खानाको याद पनि हुँदैन, कसरी यो पेट निको पारौँ भनेर तपाईँ कोठामा थलिनुहुन्छ, खाना हेर्नु पनि मन लाग्दैन त्यतिखेर।
ओ ठिक हो।
भने पहिला पहिला यो कुनै पनि कुरा गर्न जानु, हामी संसारमा चिजहरू गर्छौँ गर्छौँ, त्यो नगर्ने भन्ने कुरा छँदै छैन। म त संसार त मलाई इन्ट्रेस्टिङ लाग्छ, मलाई त संसारै पनि एउटा मोक्ष हो जस्तो लाग्छ, किनभने म कम्पिटिसनमा छैन नि त यहाँ।
हजुर। होइन, एउटा त्यो प्रतिस्पर्धाभन्दा माथिल्लो उचाइबाट हेर्ने दृष्टिकोणले मान्छे, संसार, यी सारा चिजहरू, सरासर जगत जे छ अलिक फरक देखिन्छ होला है स्वामीजी। जुन चुचुरोबाट तपाईँ जुन चुचुरोको दृष्टिकोणबाट निहालिरहनु भएको छ नि।
अफकोर्स होइन, मैले त यो म पनि यो अभ्यासमै छु। अनि म चाहिँ के छु भन्दाखेरि एक्सप्रेसिभ, मलाई अब सङ्गीत गीत होइन लेख्ने, अहिले एआईबाट गीतहरू बनाइरहेको छु, तपाईँलाई सुनाउँछु पनि होइन,
हजुर हजुर।
probably you will also like it होइन। कस्तो छ भन्दाखेरि मैले यसको ब्याकग्राउन्डमा चाहिँ जहिले पनि एउटा खोजको, एक्सप्लोर गर्ने नेचर र क्रिएटिभिटीलाई साथ लिएर हिँडेको मैले, कम्पिटिसनलाई होइन।
हजुर।
कम्पिटिसनमा जाँदा चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँ जानुहुन्छ, किनभने तपाईँले पनि गरेको कुरा र अरूले गरेको कुराहरू कहीँ मिट हुन्छ नि त, त्यतिखेर they are complementary to each other, they are not exclusive each other. एकले अर्कालाई हटाउने भन्दा पनि एकले अर्कालाई पूरक बनाउने। यो चाहिँ मलाई लाग्छ एउटा होलिस्टिक मनुष्यको दर्शन हो।
हो। सम्झे हजुरले भन्नुभएको थियो कुनै पनि चान्सेसहरू आउँदाखेरि चाहिँ अर्को मान्छेलाई पालो दिने अथवा अर्को मान्छेलाई चाहिँ अगाडि बढाउने हो मेरो थ्योरी अथवा दर्शन, म त्यसरी काम गर्छु भन्नुभयो। त्यसो गर्दाखेरि के प्राप्त हुन्छ? आनन्द अथवा कस्तो कस्तो हुँदो रहेछ त्यो बाटो के जहाँ प्रतिस्पर्धालाई पनि निषेध गर्नुभएको छ?
होइन, होइन, प्रतिस्पर्धा मेरो निषेध होइन, होइन, प्रतिस्पर्धा निषेध मैले गर्न खोजेकै होइन, किनभने म आफै चिजहरूमा यति इन्गेज आनन्दले बसाइरहेको छु, त्यो भाषै छैन क्या त्यहाँ।
अर्को मान्छे निषेध त्यो छँदै छैन। भाषै छैन। निषेध गरेको होइन कि त्यसको उपस्थिति नै छैन।
तपाईँले जीवनलाई खुल्ला गरेपछि के को प्रतिस्पर्धा छ?
हो,
प्रतिस्पर्धा त न्यारो भएर मेरो यो बाटो तपाईँको यो बाटो भन्नु नि हो, होइन? तर त्यसको मतलब यो होइन कि क्वालिटीको चिजहरू नगर्ने, होइन, प्रतिस्पर्धा नगरिकन नराम्रो चिजहरूलाई मात्र समातेर बस्ने, त्यो होइन। तर ह्युमन साइकोलोजी चाहिँ कस्तो छ भन्दाखेरि यसले अब हाम्रो ह्युमन ब्रेन चाहिँ, अब हाम्रो ह्युमन चाहिँ कोअपरेसन बेस्ड हो क्या। अब हामीलाई सर्भाइभलको च्यालेन्ज छैन।
ठिक हो। मलाई अर्कोसँग प्रतिस्पर्धा नगर्दाखेरि पनि मैले गर्न सक्ने मेरो क्षमता के हो त्यो गर्न सक्छु, अरू केही गर्नै पर्दैन।
त्यो मैले गर्न सकिहाल्छु नि, किन मलाई कस्तो भन्दाखेरि जस्तो मलाई अहिले के लाग्छ भन्दाखेरि नेपालमा धेरै मान्छेको ढाड दुख्छ, मलाई थाहा छ ढाड दुख्ने तरिका त कारण के हो र यसको 5-6 वटा एक्सर्साइज छ बेसिक, रेगुलर गर्नुहोस्, 15 मिनट शवासन गरेर राख्नु, ढाड दुख्दैन तपाईँको कहिले। मलाई थाहा छ त्यो। मलाई के लाग्छ, मलाई केही खानै पुगेन भने ढाडै मान्छेको निको पारेर खान्छु जस्तो लाग्छ मलाई। कला जान्ने हो नि, तपाईँ कला जान्नुहोस् कि कला जानेपछि चाहिँ कम्पिटिसन हुँदैन क्या, it is just sharing हो त्यो।
कला जान्ने हो।
त्यहाँ एउटाले सेयर गरेको छ, एउटाले यता सेयर गरेको छ, and human life is going on like this. त्यहाँ कम्पिटिसन छैन। कम्पिटिसन त त्यतिखेर हुन्छ कि मेरै चिज चाहिँ चल्नुपर्छ भन्नेमा पो त चिज खराब हो त। व्यापारमा चाहिन्छ पनि त्यो, तर त्यो व्यापारी पनि पछाडिपट्टि बसेर जसले व्यापार गरेको हुन्छ जीवन चाहिँ उसले त्यसरी चलाउन सक्दैन। फेरि व्यापार चलाउन सक्छ बाहिरको, तर भित्र ऊ आफू चाहिँ कम्पिटेटिभ भएर बाँध्न सक्दैन, किनभने that is a neurosis. किन तपाईँको ब्रेनले मान्दैन क्या त्यो कम्पिटिसन। तपाईँको ब्रेन चाहिँ किडनीले राम्रो काम गरिदियोस्, हार्टले हार्टबिट राम्रो गरिदियोस्। तपाईँ हार्टबिट पनि तपाईँले हेर्नुभयो भने रेस्ट पम्प गर्नुभन्दा रेस्ट बढी गर्छ हाम्रो हार्टले।
ठिक हो।
जबकि तपाईँको हार्ट तपाईँको जीवन चलाउने चिज बढी रेस्ट गरिरहेछ भने तपाईँ को बढी कम्पिट गर्दै हिँड्नु? At least respect your heart. यसले 0.8मा 1 सेकेन्ड 72 लामो छ भने 0.3मा पम्प गर्छ, 0.5 रेस्ट गर्छ, होइन? त्यो रेस्ट गर्दाखेरि चाहिँ उसले बढी ब्लड कलेक्ट गर्न सक्छ क्या। ब्लड बढी कलेक्ट गरेको हुनाले उसले पम्प गरेर छोटो समयमा बढी दिन सक्छ भने हाम्रो हार्टको फिलोसफी हेर्नुहोस् त, रेस्टमा चिजहरू लिएर अनि दिने हो क्या।
हो नि, दिने हो।
तर जब तपाईँ तनाव लिएर त्यसलाई रेस्ट दिनुहुन्न नि, त्यसपछि सुरु भयो अब त्यहाँ कार्डिक एरेस्ट भयो भने ढ्याङ्गै हार्ट बन्द हुन्छ, होइन? ब्लक भयो भने त्यहाँ अर्को प्रब्लम छ, होइन? भनेको मतलब जीवन भनेको चाहिँ रिल्याक्सेसन र रिफ्लेक्सनमा ब्रेनलाई क्लियर राखेर संसारमा इन्गेज गर्न
सिक्नुपर्छ भन्ने कुरा कति जोड दिएर भन्नु भने सिक्नु पर्यो, सिक्नु पर्यो, सिक्नु पर्यो, त्यसले हाम्रो सिप विकास गर्छ र त्यो नै कला बनिदिन्छ। कस्तो ब्युटिफुल कुरा छ क्या।
बुद्धले भिक्षुलाई एकदम हमेसा हमेसा प्र्याक्टिस गर माइन्डफुलनेस। मेरो भिक्षु हिँड्दा, उठ्दा, बस्दा, पल्टिँदा आफ्नो शरीरलाई याद गरेर बस्छ। काये कायानुपस्सी विहरति, आफ्नो शरीरलाई याद गरेर भिक्षु हो, अभ्यास गर, अभ्यास गर, अभ्यास गर। सूत्रमा सिक सिक सिक, ट्रेन गर, ट्रेन गरेर जब स्किल डेभलप हुन्छ and that becomes art, and art is always a part of beauty.
त्यो अभ्यास भनेको सिक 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 भनेको हो नि त। ट्रेन गर।
सत्यम शिवम सुन्दरमको पार्ट हो त्यो।
त्यो त सुकरातले पनि त्यो विष पिलाएर उहाँलाई मार्नुभन्दा अगाडि बोलेको अन्तिम वचन नै त्यही रहेछ क्या, सिक्न बाँकी छ जिन्दगीमा भनेको कति महत्त्वपूर्ण कुरा रहेछ।
हो हो हो,
सुकरात जस्तो दार्शनिकले चाहिँ जीवनको अन्तिम वचन बोल्नु भएको वचन नै त्यही रहेछ क्या।
हो, एक्ज्याक्टली। त्यो जुन मान्छेले विष खुवाइरहेको थियो नि, त्यो मान्छेले ढिलो गरिरहेको थियो। यस्तो सुन्दर कुरा गर्ने मानिसको केही शब्द अलि बढी सुनौँ न, तिमी ल्याउ न मलाई विष भन्दाखेरि तपाईँलाई विष कसरी दिने, यस्तो सुन्दर कुरा गरिराख्नु भएको छ, मलाई तपाईँको केही शब्दहरू सुन्न मन लागेको छ भन्ने एउटा स्टेटमेन्ट पनि छ त्यहाँ। मानिसको त अन्तिम समय पनि विष दिने मान्छेले सुन्न खोजिरहेको छ उसको, एकछिनपछि यो विष खाएर यो मान्छे मर्छ, यसका कुरा सुन्न पाइँदैन भनेर। Even up to that level मान्छेको आफ्नो भित्रको चिजको एप्रिसिएसन भएको छ। त्यही कारणले यो चाहिँ मलाई चाहिँ लाग्छ यो मानिसको फ्री हो क्या यो सबै आयोजन। तपाईँले हेर्नुहोस्, बुवाका लागि पैसा तिर्नु भएन, आमाका लागि पैसा तिर्नु भएन, दाईको लागि पैसा तिर्नु भएन, सास फेरेका लागि पैसा तिर्नु भएन, सबै चिज त फ्रीमा छ। त्यो फ्रीमा कुनै पनि हाम्रो ऊ नभएकोले गर्दाखेरि हामीले आत्मगौरव बिर्सेको। तिर्नु परेको भए, तपाईँलाई डायबिटिज लाग्दा सरकारलाई 500 रुपियाँ कर प्रत्येक महिना तिर्नु परेको भए सबैजना लाइफ स्टाइल बनाउनु कुद्थ्यो होला बिहान बाटोमा निस्केर।
ठिक हो। त फ्रीमा पाएको कुराको महत्त्व नहुँदो रहेछ क्या। यो सास फेर्ने जुन श्वासको कुरा छ नि, अक्सिजन, अस्ति कोरोनाको बेलामा थाहा पाइयो नि अक्सिजन कति कति गाह्रो रहेछ, कति हाहाकार भएन त्यहाँनिर।
कहाँ अक्सिजनको ट्याङ्क खोज्न कहाँ कहाँ पुग्नु पर्यो मान्छेले, अर्को अर्को सहर कुन कुन हस्पिटलबाट गाडीमा हालेर लिएर आएको थियो घरका लागि। जुन दिन पाउनुहुन्न त्यस दिन भेल हुन्छ र मर्ने बेला पनि त्यही हुन्छ। जस्तो राति सुत्ने बेलामा तपाईँले आफ्नो विचार हेर्नु हो भने अन्तिम विचार तपाईँले आरामको सबैलाई यादगार गर्नुहुन्छ, बिहान उठ्दा तपाईँलाई हल्का सेन्स अफ वेलबिङ भएको हुन्छ। त्यो चाहिँ हाम्रो जीवनको एउटा मनले त्यसरी काम गर्छ। त्यही भएर राम्रा विकल्पहरू, भ्रमात्मक चिजहरूको पहिचान, सूचनाहरूको स्रोत दिने मानिसहरू कस्ता, सङ्गतहरू कस्ता, होइन? हाम्रो जिन अन अफ हुने भनेको एटमोस्फियरबाट हो। एटमोस्फियरमा कस्तो चिज चलिरहेछ त्यो अनुसार जिन। यो स्टेम सेल खोज्ने लिप्टन, डक्टर लिप्टनले पत्ता लागेको 91 92को कुरा हो। जिनले चाहिँ उसको कोड अनुसार काम गर्छ भनेर पहिला त्योभन्दा अगाडि विश्वास गरिन्थ्यो। त्यही जेनेटिक सिन्थेसिस त्यही प्रकारले दुईवटा ल्याबको कन्डिसनमा गर्दा तिनीहरूको रियाक्सन प्रोटिन सिन्थेसिस फरक भयो क्या। अनि त्यसपछि एपिजेनेटिक्स भन्ने मेडिसिन आएको हो। इपिजेनेटिक्स भनेको बाहिरको चिजहरूबाट भित्रको चिज चेन्ज गर्न सकिन्छ। मलाई जस्तो आमा र बुवालाई डायबिटिज थियो, मलाई डायबिटिज लाग्ने 70-75% चान्स छ, तर मेरो एक्सर्साइजको कारणले गर्दा मेरो जुन त्यो डायबिटिजको लागि प्रोटिन सिन्थेसिस हुने मेरो सिस्टम छ नि, मेरो लाइफस्टाइल चेन्ज गर्छ, अफ हुन्छ त्यो। त्यही भएर लाइफ चेन्ज नहुने होइन, प्रोटिन चेन्ज गर्नुहोस्, तपाईँको भित्रको केमिकल चेन्ज हुन्छ। केमिकल चेन्ज भएपछि अर्गनले काम गर्ने चिज चेन्ज हुन्छ, अर्गनले काम गर्ने चेन्ज भएपछि त्यहाँको सेन्सेसन चेन्ज हुन्छ, सेन्सेसन चेन्ज भएपछि थट चेन्ज हुन्छ, थट चेन्ज र सेन्सेसन चेन्ज भएपछि एक्सपिरियन्स चेन्ज हुन्छ, एक्सपिरियन्स चेन्ज भएपछि लाइफ चेन्ज हुन्छ।
स्वामीजी, हजुरले यो प्रतिस्पर्धाको कुरा त्यो गरे पनि क्रिएटिभ बन, सृजनशील बन भन्ने कुरालाई चाहिँ बडा जोड गर्नुभयो होइन कुराकानीमा पनि, आफूले अभ्यास पनि त्यो गरिराखेको छु भन्ने कुरा गर्नुभयो।
मनुष्यको
त्यो संसार के हो जुन सृजनात्मक संसार, क्रिएटिभ जोन भनेको के हो, यसलाई कसरी बुझ्ने अथवा त्यहाँभित्र के पाइन्छ स्वामीजी?
होइन, पाइने होइन, creativity process itself is a तपाईँले लेडी गागाले दिल्लीमा उत्रिने बित्तिकै ओशोको एउटा कोट गर्नुभएको थियो होइन, म इन्डिया आएँ भने इन्डियाको गुरु ओशोले भनेको जस्तो creativity is the greatest rebellion भन्नुभएको छ। सृजनात्मकता सबैभन्दा ठुलो क्रान्ति हो। तपाईँभित्र क्रान्ति हुन्छ। It is the revolution within yourself. क्रान्तिमा हिसाब हुन्छ र?
बेहिसाब।
त्यहाँ त नयाँ रियालिटीको उदय हुन्छ। त्यो सानोतिनो कुरा हुँदैन त्यहाँ। त्यो मान्छे लेख्न लाग्दा पनि तपाईँले हेर्नु भने जेन मोनेस्ट्रीहरूमा पानी तान्दा मान्छेले आनन्दले इनारबाट पानी तान्दा के कम्पिटिसन छ त्यहाँ? उसलाई हतार छैन तान्नलाई, त्यो ट्रेनिङ गराउँछ त्यहाँ होइन? जीवनमा तपाईँले अहिले हेर्नु न, कम्पिटेटिभ बिजनेसबाट त धेरै मानिसहरू बिलियनर, अहिले तपाईँको 37% बिलियनरहरू कलेज पास, युनिभर्सिटी नगएको बिलियनर छ पृथ्वीमा। उनीहरूले कलेजै युनिभर्सिटी पास गरेका छैन। What is that? Because they trust themself.
By product of creativity. त्यही त हो नि।
एक्ज्याक्टली।
होइन र?
तपाईँले क्रिएटिभिटी त के हो भने आइन्स्टाइनको शब्दमा इमेजिनेसन।
इमेजिनेसन भनौँ त्यसलाई।
Imagination is powerful than knowledge. That is why every children has to be given freedom to imagine than to stick on the bench and just go with the books भनेर। किताब हेरेर जानुभन्दा बच्चाहरूलाई इमेजिनेसन गर्न जाने स्कुलहरू चाहिँ सक्सेसफुल स्कुल हुन् भनेर भन्नुभएको छ। भने ह्युमन पावर भनेको इमेजिनेसन हो। र हाम्रो यतापट्टिको वाङ्मयले पनि मायाको जुन शक्ति चाहिँ जस्तो इमेजिनेसन।
कति पावरफुल हुँदो रहेछ है इमेजिनेसन भन्ने कुरा, परिकल्पना भन्ने कुरा।
अहिले सानो सानो कुरा भिजुअलाइजेसन, मेनिफेस्ट भनेर अहिले आइरहेछ, अलिअलि एनएलपीहरूमा आउँछ, कता कता आउँछ त्यो होइन। तर इमेजिनेसन भनेको अर्कै कुरा हो। गडले हामीभित्र इमेजिन गरेको छ एउटा चिज, त हाम्रो इमेजिनेसन होइन, एक्जिस्टेन्सियल एनर्जीले हामीभित्र इमेजिन गरेको छ हाम्रो इभोल्युसन।
तर अक्सर हामी धेरै कम प्रयोग गर्छौँ होइन त्यो त एउटा अद्भुत शक्ति जो हामीभित्र छ, अब त्यसलाई यहाँ छ भनौँ अथवा भगवान्ले राख्नु भएको छ भनौँ, केही भनौँ, त्यसलाई कुनै नाम दिन
उसले चाहिँ हामीलाई प्रयोग गरिरहेको छ, उसले चाहिँ त्यो जागतिक सत्यले हामीलाई प्रयोग गरिरहेको हो होइन। तर प्रयोग गरेको ठाउँको एकदम दायरा लिमिट भएकोले गर्दा त्यो लिमिटलाई पनि अझ लिमिटमा हामी प्रयोग गरिरहेको। त्यही कारणले खुल्ला भनेको जब शान्त मन हुन्छ, अनि एउटा ब्रह्मको एउटा पल्सेसन थाहा भएपछि चाहिँ अलिकति फरक देखिन्छ यो जगत। त्यसपछि त्यहाँ सृष्टि र लय एउटै कुरा हो, सक्सेस र फेलियर पनि एउटै कुरा हो। गीतामा दोस्रो जय विजय पराजयबाट बाहिर निस्केर गर भने के भने मलाई के लाग्छ भने त्यो जुन हाम्रो भित्रको चेतनाको पल्सेसनलाई चाहिँ स्थिर राखेर जगतको अर्को रियालिटी हेर्नलाई त्यो चिजहरू भने हो। अब यो कुरा गर्दाखेरि फेरि टोटल बिजनेसमा भर्खर पढिरहेको बच्चाहरूलाई सिकाउने एउटा स्कुलिङ हुन्छ, मेच्योर मान्छेले गर्ने अर्को कुराहरू हुन्छ।
हो, त्यही त।
होइन, हामीले फरक डिफ्रेन्ट किसिमको मानिसहरूलाई कुरा गरिरहेको छौँ नि त।
हो नि, हो नि।
हामीले त एउटा मेच्योर कन्भर्सेसन गरिरहेको छौँ भने यो कसैका लागि अति नै उपयोगी हुन सक्छ, होइन, कसैको लागि it may be the interview for the questioning. अब यसलाई क्लियरिफाई गर्नलाई अरू क्वेसन लगाउनु पर्ने हुन्छ भने त्यो क्वेसनबाट हामी फेरि तल झरौँला, तर हाम्रो बेस लाइन चाहिँ त्यही राख्ने। चराले पखेटा खोलेरै उड्छ र उड्नलाई पनि पहिला हाँगाबाट हाम फालेर उड्नुपर्छ, जमिनबाट उड्दैन हो। आमाले त्यसलाई उठाएर हाँगामा लगेर ठेल दिनुपर्छ, अनि घर्र गर्दै उड्छ। म सक्दिनँ, म फर्स्टचोटि उड्या भन्न पाउँदैन, उड्छ उड्छ अब। That's all.
हाम्रो जीवन पनि त्यस्तै नै हुनुपर्छ। र यो हजुरले धेरै भनिरहेको सन्दर्भ चाहिँ यो जुन चित्तलाई स्थिर गर्ने अथवा कन्सन्ट्रेसन भनौँला, त्यसलाई हामी के भनौँला, अघि अघि पनि सन्दर्भमा ल्याउनु भएको थियो, यहाँ बसिरहेको हुन्छ, मन अन्तैतिर पुग्छ, त्यो एउटा कुनै कुरामा चाहिँ एकाग्र चित्त बन्न नसक्ने मान्छेहरूमा चाहिँ छटपट्टि छ क्या।
त्यो तपाईँले
यो गर्यो अर्को काम बितिसकेको छ, कहाँ के गरिरहेको छ, किन कुद्या थाहा छैन,
मन परेको चिज आइडेन्टिफाई नभएको हो त्यो।
ए,
जुन कुरा तपाईँलाई मनपर्छ नि एकाग्र चित्त हुन्छ, तर मनपर्ने चिज आइडेन्टिफाई गर्न नजाने, अर्काले भनेका कुरा हाल्न जाने मान्छे चाहिँ अब त्यसलाई प्रब्लम हो त्यो।
ए,
यो प्रब्लम त्यो। जस्तो तपाईँको प्रेम पऱ्यो कोही कुनै कसै स्त्रीसँग भने तपाईँको एटेन्सन आफै जान्छ, मन परेर चाहिँ के गर्नु होइन। तपाईँलाई चाहिँ एउटा कुनै मोटिभेट हुनु एउटा चिज सिक्नु तपाईँ मन पऱ्यो जानुहुन्छ, तर जब बाहिरबाट बढी चिजहरू आएर चित्त हाम्रो संस्कार बस्छ, कहिले कहिले विगतबाट आएको कुराले पनि हामीलाई बिगार्छ, त्यतिखेर चाहिँ त्यसलाई ट्रेन गर्ने तरिका छ। वितर्क विचार भनेर बुद्धले वितर्क विचार भनेर बुद्धकोमा छ, योगमा वितर्क विचार अस्मिता आनन्द भनेर छ, होइन। त्यो चाहिँ डाइरेक्ट एटेन्सनलाई कतै डाइरेक्ट गरेर अनि स्टेबल राख्ने प्र्याक्टिस विपश्यनामा छ, सती र समाधिको प्र्याक्टिस छ त्यहाँ समताको लागि, होइन, विपश्यना इन्साइट्सको लागि त्यो प्र्याक्टिस छ। योगमा प्राणायाम गरेर अनि भित्र चित्तलाई चाहिँ नि धारणामा एउटा बाँधेर कुनै एउटा अब्जेक्टमा बाँधेर गर्ने सिस्टम छ। एटेन्सन फोकस स्टेबल नभइन्जेलसम्म चाहिँ कमाएको सम्पत्तिको आनन्द हुँदैन, र एटेन्सन फोकस स्टेबल भइसकेपछि कममा चाहिँ आनन्द आउँछ फेरि। त्यो फेरि त्यसको नेचर त्यो छ, किनभने बढी भनेको त स्टेबल एटेन्सनको बाधा हो त्यो।
हो, जस्तो विवेकानन्दले पनि सबैभन्दा जोड गरेको विषय रहेछ क्या यो एकाग्रता भन्ने कुरा चाहिँ।
त्यो त योगले गरेको कुरा हो, भोकले
यो योगले गरेको कुरा भएको कारणले होइन, भनेको त्यसमा चाहिँ शक्ति छ स्वामीजी। कसरी एकाग्र, जस्तो चाहिँ जुन हामीले त्यो सूर्यको किरण पनि एउटा के लेन्समा राख्दा त्यहाँ आगो बलिदिन्छ नि, एकैतिर केन्द्रीकृत गर्दा कि अथवा यसलाई कसरी बुझ्ने हो एकाग्रताको विषयमा चाहिँ?
सुरुको प्रोसेस हो त्यो, सूर्य बल्ने भन्ने चाहिँ त्यो इमेच्योर कुरा हो त्यो।
ए,
तर त्यो एकाग्र पछि तपाईँ आफ्नो स्वरूपको नजिक भएपछि क्लियर देख्नुहुन्छ क्या संसार। That is the point there. त्यो एकाग्र भएर शक्ति आउँछ त्यो सब,
ए त्यसो होइन त्यो कुरा, ए
त्यो सब त्यो मान्छेलाई भुलाउनलाई यसो गर्न बच्चाहरूलाई गरेको कुरा जस्तो हो त्यो।
ए,
शक्तिका पछाडि लागेर को सुखी हुन्छ? हुँदैन, होइन। तर जब एकाग्र तपाईँको भित्रको चित्र एकाग्र हुन्छ, अब त्यहाँ के हुन्छ, बुद्धिज्ममा के भन्छ भन्दाखेरि थेरवादमा स्पेसली वितर्क डाइरेक्ट गर्ने एटेन्सन, विचार स्टेबल राख्ने, त्यसपछि त्यहाँ प्रीति र सुख आउँछ, हाम्रो भित्र त्यो पैदा हुन्छ, होइन। योगले वितर्क विचारै भन्छ, आनन्द र अस्मिता भन्छ। आनन्द र अस्मिता भनेको आफ्नो सेन्स अफ बिइङको बोध हुन्छ र अतिशय आनन्द आउँछ मान्छेलाई। अब त्यो कुरा चाहिँ असङ्गले, पतञ्जलीले, होइन, बुद्ध घोषले, कमलशिलाले, बुद्धिश्वरमा यतापट्टि यता योगको स्कुलमा आफ्नै जबरजस्त त्यहाँ पनि अन्डरस्ट्यान्डिङ छ। उनीहरूले के भन्छन् भन्दाखेरि जब स्टेबल एटेन्सन हुन्छ, क्लियरिटी बढ्छ र रियालिटीको ग्राफ्स चाहिँ ब्लर हुँदैन। स्थिर भइन्जेलसम्म चेतना चाहिँ अरू चिजहरूले कलरिङ भइरहेको हुन्छ,
झारझार भयो नि त सबैतिर, यता पनि यता पनि।
त्यो फिल्म हेर्न बस्यो, एचडी आइरहेको थियो, एकैछिनमा झ्यार्र आयो। अब
हाम्रो त्यस्तै छ नि जिन्दगी, झ्यारझ्यारे जिन्दगी छ नि त, यता पनि छ यता पनि छ।
त्यही भएर सुख पाउनलाई पनि चित्तको स्थिति चाहिँ स्थिर चाहिन्छ। स्थिर चित्त भएपछि कर्महरू राम्रो हुन्छन्। कर्म राम्रो भएपछि सन्तोष हुन्छ तपाईँलाई। सन्तोष हुने उपाय पनि हो त्यो। त्यही भएर त्यो भित्रको रुट, नत्र भने के हुन्छ, चित्त मूढ हुन्छ, बेहोस हुन्छ, क्षिप्त हुन्छ, विक्षिप्त हुन्छ। अनि त्यो ट्रेन गरेर ल्याएपछि मुड, क्षिप्त, विक्षिप्त योगले के भन्छ, अनि एकाग्रतामा जान्छ। तर एकाग्रता आफै चाहिँ उपलब्धि होइन, त्यो चाहिँ ढोका हो, त्यो जस्ट प्रोसेस।
आहा, जस्ट प्रोसेस हो त्यो चाहिँ, प्रोसेस मात्रै हो त्यो भनेको।
एकाग्रता पछि जब कुनै चिजले त्यो चित्तलाई लडाउँदैन, त्यसपछि त्यो चेतना ठुलो भएर आउँछ।
आहा। आहा।
त्यो पहिला यस्तो थियो भने अब यस्तो भएर आउँछ।
आहा,
त्यसपछि के हुन्छ, त्यो ब्रेन चाहिँ आफै उसको पर्सेप्सन चाहिँ अब यताउता चलेन नि त, त्यो नचलेपछि अब मनुष्यको स्वरूप चाहिँ के हो, जब त्यो चल्दैन, त्यो नचलिसकेपछि चाहिँ त्यो नचलेको अवस्थामा स्वयं प्रकाशित हुन्छ।
आहा। आहा।
अहिले चाहिँ उता प्रकाश दिइरहेको थियो उसले, त्यो यतापट्टि आएपछि उसलाई आत्मज्ञानको बोध हुने भयो।
आहा, आहा। आहा।
यसरी चाहिँ त्यो चिजको
ह्याम्म पर्दा लागेको थियो, जब हामी एकाग्र बन्न सक्छौँ त्यो पर्दा चाहिँ बिस्तारै खुल्दै गएर देखिन्छ होइन?
एक्ज्याक्टली। तर यो कम्प्लेक्स प्रोसेस मैले एक्ज्याक्टली त्यो चाहिँ स्वप्रकाशित नेचर हो नि त, पुरुषको नेचर हो उसको।
आहा। आहा। आहा।
पुरुष भनेको चाहिँ त्यो महिला पुरुषको होइन, पुरुष भनेको चाहिँ विटनेस हो, त्यो साक्षी हो त्यो, होइन। त्यो प्रकाश जुन उता गएको थियो त्यो फर्केर आएर पहिला आउँछ यता, तर सुसुप्ति हुन्छ सुरुमा, सुरुमा केही देखिँदैन त्यो।
आहा। आहा।
त्यो चाहिँ धेरै जन्म सुसुप्तिमा बसेपछि मात्रै आत्मज्ञान हुने हो, त्यो प्रकाश स्वरूप हुने हो चाहिँ। अब त्यो कहिले कहिले ग्लिम्स चम्केको त्यो देखिन्छ, कहिले कहिले त्यो एकछिन आउँछ जान्छ, तर त्यो यदि निर्बीज भएर स्टेबल हुनलाई चाहिँ धेरै जन्मको साधना लाग्छ
आहा। आहा। स्वामीजी, अब यो हामीले भन्ने कुरा शब्द मात्रै होला होइन?
हो।
कति त्यो अभ्याससँग त्यो त अब हजुरहरूले त एउटा अनुभूतिको तहमा, अभ्यासको तहमा, अब हजुरहरूले भनेको कुरा चाहिँ त्यसले आधिकारिकता प्राप्त गर्यो एउटा लामो अनुभवबाट, त्यसको आफ्नै अभ्यासबाट।
मैले शब्दमा भन्दा त्यो भने, तर यो त ठुलो प्रोजेक्ट हो।
हामीले खालि त्यसलाई शब्दमा यसो होला भन्न सक्यौँ, तर त्यसको महसुस हामीले गर्न सक्दैनौँ। स्वामीजीहरूले त त्यसको चाहिँ महसुस गरेर भन्नुभयो नि।
त्यो पनि होइन, म पनि यो साधनामै लागेको मानिस हुँ, तर मैले त्यसलाई एउटा दार्शनिक पक्ष के हो भनेर बुझेर त्यसलाई प्यारलली मैले अभ्यासको लागि सँगै राखिरहेको छु क्या।
ए आहा।
मैले त्यसलाई पढेँ जाने भन्ने होइन, मेरा लागि चुनौती भएको छ त्यो अहिले। र मैले त्यो चुनौतीमा आफैलाई त्यो चुनौती स्वीकार गरेर मैले आफूलाई क्रिएट गर्नुपर्ने हो क्या अब चाहिँ।
ठिक हो।
त्यो मैले बुझेँ, दर्शन बुझेँ भनेर मलाई त दुःख लाग्छ त्यो बुझेँ मात्रै भन्न पनि, त्यो बुझेको पनि मैले छैन, तर यसरी लेखेको छ मैले भनेर नाम लिएँ नि त कति मानिसहरूका, यसरी यस्तो छ, त्यो यस्तो हो, यसरी चाहिँ यसरी गर्छ।
आहा। आहा। हो, हो, हो।
तर एउटा कुरा स्टेज तपाईँ जब तपाईँको स्टेबल एटेन्सन हुन्छ नि, तपाईँलाई इन्टुइटिभली थाहा हुन्छ चिजहरू, तपाईँको ड्राइभ्स थाहा हुन्छ के गर्न खोजिराख्नु भएको छ, तपाईँको इमोसन तपाईँलाई थाहा हुन्छ, तपाईँलाई मुड थाहा हुन्छ मेरो मुड कसरी चलिरहेछ, र तपाईँलाई इन्टुइसन हुन थाल्छ। You start knowing without thinking.
एकजना कविले भन्नुभएको थियो क्या स्वामीजी, सबभन्दा ठुलो पीडा चाहिँ चेतनाको पीडा हुन्छ, अथवा कुनै कुरा थाहा पाउनुको पीडा के, कुनै कुरा बेप्रवाह मतलबै छैन भने त फेरि छैन।
हो
मैले भन्न खोजेँ स्वामीजीहरूलाई चाहिँ अब त्यो सबै कुरा थाहा पनि छ।
होइन, यस्तो हो, यो थाहा नपाउने भन्ने होइन, थाहा हुन्छ सबै चिज, तर त्यसमा राग र द्वेष हुँदैन।
आहा।
त्यो चाहिँ त्यसको परिपूरक हो क्या चेतनाको। तपाईँले केही चिजलाई पनि एक्सक्लुड गर्न जान्छु भन्नु भने फेरि चेतनामा त्यो गडबड हो त्यो।
आहा।
तपाईँले डेथलाई त त्यहाँ एक्सेप्ट गर्नुपर्छ, अहङ्कारको मृत्युलाई एक्सेप्ट गर्नुपर्छ, अन्तिममा मेरो आइडेन्टिटीलाई मैले छोड्नुपर्छ भने त्यहाँ राम्रो नराम्रो भन्नु त मैले पाउँदै पाउँदिनँ।
आहा। आहा। आहा।
विशुद्धि चक्र हो त्यो, शुद्ध र अशुद्धभन्दा पार।
त्यही त स्वामीजी, जस्तो हजुरहरू त पूर्व जन्मदेखि पुनर्जन्मसम्मको पनि ज्ञान लिएर होइन, त्यो एउटा पाटो मतलब त्यो तहको समेत ज्ञान राखेर एउटा दृष्टिकोण बनाएर यो जन्म बाँचिरहनु भएको छ नि।
अब त्यो चाहिँ अब अर्कै कुरा हो।
पूर्वजन्मको बारेमा पनि थाहा छ, पुनर्जन्मको बारेमा पनि थाहा छ, र यो जन्ममा चाहिँ यसरी जिन्दगी बाँचिरहनु भएको छ। त्यो मुकाममा रहेर हेर्ने जिन्दगीप्रतिको दृष्टिकोण अलिक फरक हुन्छ होला नि। त्यो एउटा महसुसको भित्र हृदयमा भएको फिलिङ्सका आधारमा सोध्न खोजेको हो।
यस्तो हुन्छ, अगाडि पछाडि विचार गर्दाखेरि केही चिजले नताने जस्तो हल्का फिलिङ चाहिँ हुन्छ।
हो।
त्यो फेरि मलाई यस्तो होइन कि त म केही छोडेर भाग्छु भने, म तपोवनमा बसेको छु बिहानदेखि बेलुकासम्म, मलाई त इन्ट्रेस्ट लाग्छ काम गर्न, किन म बिहान योग छोड्दिनँ, ध्यान छोड्दिनँ, टन्न 24/7 हो हामी त्यहाँ, अनलाइन अफ त्यहाँ, त्यो मेरो आज बिदा हो भन्ने हुँदैन त्यहाँ।
आहा। आहा। आहा, ठिक।
भने त्यो चाहिँ के भन्दा ट्रेनिङबाट हुने रहेछ क्या। सुरुमा म तपाईँलाई भन्छु, सुरुमा तपोवन आउँदाखेरि आएँ म 2001मा, म विराटनगर ब्याङ्कमा काम गर्थेँ होइन। अनि आएपछि अनि स्वामीजीले ल अब आउनुभयो, मैले दीक्षा लिइसकेको थिएँ, लामो कुरा भयो जस्तो अब ठिक छ।
होइन, ठिक छ, बाँकी समाचारले हजुर।
अनि दीक्षा लिइसकेपछि म त्यहाँ आएँ, आइसकेपछि मलाई चाहिँ एकदम वैराग्य लाग्यो मलाई। टाई लाएर अफिस जाँदा पनि मलाई के गर्नु लाग्यो, म के का लागि जन्म ल्याउँ, ए तलब खाएर अनि यसरी बसेरै यो म जन्म ल्यायो त भने ठुलो क्वेसनिङ भयो त्यहाँ। अब ब्याङ्कको जागिर राम्रै तलब थियो, सबै ठिक थियो। यो क्वेसनिङ भइसकेपछि मलाई एउटा एनर्जीले यसरी पक्रियो कि त्यसले मलाई सुत्नै नदिने जस्तो भयो। त्यसले मलाई सताउन थालेपछि अनि म डाइनामिक मेडिटेसन गर्न गएँ त्यहाँ। अनि गरिसकेर जब अनि दीक्षा लिएँ, दीक्षा लिएँ 2000 अप्रिलमा, 2001 को अप्रिलमा। अनि त्यहाँपछि स्वामीजीले, अरुण स्वामीजीले हामीलाई चाहिँ उत्तरकाशी आउनुहोस् भनेर बोलाउनु भयो, गएँ, 13 दिन घुमेर आएँ। त्यो उत्तरकाशी पुग्दाखेरि मलाई कस्तो फिल भयो भन्दाखेरि मेरो आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, मेरो परिवार पनि छैन, कोही छैन, आकाशबाट त्यहीँ झरे जस्तो फिल भयो। यताउता हेर्छु केही याद आउँदैन, याद त आउँछ तर त्यो सुकेको पात जस्तो क्या। त्यो मलाई त्यस्तो भयो, म त अलिकति आत्तिएँ पनि त्यसपछि। अनि मैले स्वामीजीलाई सोधेँ, हुन्छ त्यस्तो?
हजुर।
त्यसको मतलब त्यो होइन कि तपाईँले बिर्सिनु, त्यो सबै चिज छ, तर तपाईँको भित्रपट्टि एनर्जी फोकस भएर त्यो चिजहरूको चाहिँ नि त्यति त्यो चिजको त्यहाँ त्यति अहिले काम भइरहेको छैन, तिनीहरूको त्यति उपादेयता नभएकोले गर्दा त्यस्तो फिल भयो। तपोवन आइसकेपछि हामी त्यो दिनरातै काम गर्थ्यौँ, सुत्ने समय पनि हुन्थेन त्यहाँ, एकदम मेहनत पर्थ्यो। अनि त्यो एकदम रिगरस ट्रेनिङ भएकोले गर्दाखेरि अहिले एकदमै कम थाक्ने हुन्छ क्या हामी, त्यो ट्रेनिङको कारणले त्यस्तो। अनि अहिले चाहिँ त्यो त्यति थाकिँदैन। मैले त यस्तो प्रोग्राम, हामीले यस्तो प्रोग्राम गर्दाखेरि एक ठाउँ त मैले 9 घन्टा बोलिरहेको छु धनगढीमा एकचोटि।
हजुर।
तर अन्तिममा मलाई हल्का पेट पनि दुखे जस्तो भयो यहाँ नाभि क्या हल्का बोल्दा बोल्दा।
ए हजुर, ओहो।
त्यो मैले एउटा एक्सपेरिमेन्टै गरौँ भनेर हेरेको, त्यसरी गरेर पनि के हुँदो रहेछ भनेर हेर्ने, जीवन त एउटा एक्सपेरिमेन्ट हो।
एक्सपेरिमेन्ट,
तर बुझ्यो कि यतिसम्म जान सकिन्छ, ज्ञान अज्ञानबाटै त ज्ञान आउने हो नि, होस हुँदा त होइन।
ठिक, ज्ञान हुने हो।
कहिले कहिले चाहिँ अब होस नहुँदा अज्ञानबाट अज्ञानै आउँछ। त्यही कारणले कस्तो भन्दाखेरि मलाई चाहिँ मनुष्य चाहिँ धेरै पावरफुल प्राणी लाग्छ। मैले त्यो यसो हेर्छु, प्लासिबो उसको बिलिभमा चल्ने सिस्टम 60% पावर त्यहाँ त्यसरी उसको अड्केको छ। उसले त्यसलाई हुन्छ म गर्छु भनेपछि हुन्छ त्यस्तो भने त्यस्तो पावर लिएको प्राणी हो नि त मनुष्य त। चेतना त डाइरेक्ट त्यो ओरिजिनल उसको चेतना छ नि त त्यहाँ त भित्र परमात्माको जगतसँग जोडिएको चिजहरू बुझ्छ, सम्झ, बुझाउन सक्छ, रुन्छ, हाँस्छ, मौनमा बस्न सक्छ। हेर्नुहोस् त कति धेरै चिज हामीसँग गहनाहरू छन् हामीसँग। हामीलाई त परमात्माले दिएको गहना हो नि त। हाँस्न नसकौँ त जीवनमा, रुन नसकौँ त जीवनमा, चुप लागेर बस्न नसकौँ त जीवनमा, गाह्रो छ नि।
हो नि, हो नि।
त्यही कारणले मलाई मान्छे एकदमै पावरफुल प्राणी हुन्छ र त्यसैको भाग र मैले बुझेको भएको हुनाले मैले चाहिँ आफ्नो जीवनलाई फरक तरिकाले, तर त्यस्तै हामी बसेको जस्तै नै बाँचिरहने, तर हल्का एक किसिमको पागलपन छ।
स्वामीजीको त्यही त्यो मान्छे नै एउटा रुचिको विषय होइन हजुरको चाहिँ। मान्छेको विविध हुन्छ, कोही चराचुरुङ्गी हेर्छ, कसैको के के भन्छ, मेरो हबीहरू भन्ने हुन्छ। हजुरको चाहिँ मान्छे बुझ्ने, मान्छेका रुचिहरू, मान्छे अचम्म छ नि होइन।
मान्छेहरू कसरी उ गरेर हुन्छन् भनेर मलाई इन्ट्रेस्टिङ लाग्छ मान्छेहरू। म सब
मान्छे पढ्ने कुरा पनि बडा रोचक कुरा होइन, हजुरले कति गहन कुरा गर्नुभयो।
अलिकति चुनौती दिनुहोस् मनुष्यलाई, उसको त निस्किन्छ भित्रबाट। त्यही भएर गुरुहरूले दिने भनेको चुनौती हो नि। हिप्नोसिसमा राख्दैन सम्मोहनमा गुरुले, उसलाई चुनौती दिने हो।
ए
जसले चाहिँ ए हिप्नोसिसमा राखेर यस्तो हुन्छ यस्तो गर्छु, त्यो काम छैन। मनुष्यको त आफ्नो भित्रको इनेट पोटेन्सिलिटी चाहिँ निस्किँदैन क्या त्यतिखेर। उसलाई मनुष्यलाई चुनौती दिनुपर्छ।
चुनौती, हामी चुनौतीलाई चाहिँ नराम्रो बिम्बको रूपमा बुझिरहेको हुन्छौँ है सामान्यतया।
होइन, चुनौती कहाँ
चुनौती नै चुनौती छ, चुनौतीका पहाडहरू हामी यसो भन्छौँ नि।
त्यस्तो होइन, त्यो त टेन्सनै टेन्सन छ भने हो त्यो।
ए
त्यो डिस्ट्रेसै डिस्ट्रेस छ, दुःखै दुःख छ भन्ने शब्द चाहिँ साहित्यिकमा चुनौती भनेको हो त्यो। तर चुनौती भनेको त it's a very divine word
ए त्यो पोजिटिभली हेर्न पऱ्यो होइन, चुनौती च्यालेन्ज गर्ने।
हो। चुनावबाट आएको शब्द हो नि। What you want to choose, choose that and take with guts, होइन।
चुनौतीलाई त एक्सेप्ट गर्ने हो।
चुनौती त एउटा तपाईँलाई क्रिएटिभको खाकामा लिएर जाने चिज हो नि। त्यसले त तपाईँलाई पुस गर्यो नि, अब त्यहाँ रहन दिएन नि त। त्यो क्रिएटिभिटीको मार्ग हो त्यो। तपाईँले कुनै पनि साइन्टिस्टले एक ठाउँमा बसेर चाहिँ एक्सपेरिमेन्ट गर्नु भने चुनौती लिएको हो नि त उसले। कसैले नगरेको काम म गर्छु भनेर लागिरहेछ नि त ऊ। त्यो त तनाव होइन नि उसको लागि। उसले त्यसलाई चुनौतीको ओपन दायरामा लगेर जीवनलाई हो।
त्यसलाई त स्वीकार पो गर्नुपर्ने रहेछ त।
एक्ज्याक्टली।
चुनौतीलाई त फाल्ने होइन कि आमन्त्रण चाहिँ गर्नुपर्दो रहेछ होइन, एक्सेप्ट गर्ने।
चुनौती भनेको त तपाईँभित्र सुतेको सुसुप्तिलाई उठाउने जगाउने प्रक्रिया हो। तपाईँ चुनौती नभएको देश विकास हुँदैन, चुनौती नभएको मनुष्यको ज्ञान हुँदैन।
त्यसले हाम्रो इनर पोटेन्सियललाई पनि बाहिर निकाल्छ।
सबै साधना भने चुनौती त हो नि। तपाईँ विचार गर्नु त, मान्छे शान्त हुन बसिरहेको छ, त्यो एउटा चुनौती गरेको हो नि उसले आफैले आफैलाई। But it is not a competition with himself कि भोलि भएन भने ऊ दुःखी हुँदैन। He is trying best. ऊ आफैभित्र मोटिभेट। तपाईँ ध्यानमा बस्दाखेरि कस्तो छ मोटिभेसन भन्नुहुन्छ नि, तपाईँ विचार गर्नुहोस् त, तपाईँ ध्यान बस्नुहुन्छ, आँखा बन्द गर्नुहुन्छ, अब त्यहाँ कोही पनि छैन, तपाईँले नै आफूलाई मोटिभेट गर्नुपर्छ त्यहाँ। And this is the purest motivation. अरू सबै त यताउताको त्यो खाल्टोमा परेको मान्छेलाई तानतुन गर्ने तरिकाहरू हुन्, तर उड्ने चाहिँ भित्रबाट तपाईँले लिएर आउनुपर्छ।
सबभन्दा ठुलो चुनौती नै आफूलाई सम्हाल्नु, आफूलाई सँगाल्नु नै त रहेछ नि त आखिर, होइन र?
आफूले आफूलाई एक्सेप्ट गर्नु।
हामी दुनियाँ बदल्न हिँडेका छौँ क्या, सबभन्दा चुनौती त आफू बदलिनु रहेछ, आफू बदल्न सकिनु रहेछ।
दुनियाँ बदल्ने मान्छेका घरमा दुनियाँ बदल्ने मान्छे त राम्रै होला, तर दुनियाँ बदल त्यसरी बदलिँदैन। बुद्धले मात्रै हो। बुद्धलाई दुनियाँ बदल्ने आकाङ्क्षा हुँदैन। जो आकाङ्क्षी हुन्छ त्यसको त्यो चिज हुँदैन त्यहाँ। बुद्धलाई दुनियाँ बदल्ने आकाङ्क्षा हुँदैन, तर बुद्ध जहाँ हिँड्नुहुन्छ त्यहाँ बदलिन्छ चिज।
जब कि बदल्न होइन हिँडेको, बदलिन्छ।
श्रावस्तीमा एउटा हो, श्रावस्तीमा एउटा कहानी छ, दुर्भिक्ष हुन्छ, पुरै सुक्खा लागेर मान्छे कुकुर बिरालो जस्तो मरिरहेको हुन्छ सुक्खा लागेर। कसै गर्दा पनि बन्द नभएपछि त्यहाँको उसले राजाले चाहिँ के गर्दा हुन्छ भनेपछि यहाँ चाहिँ यो के भयो, कसरी यसो भयो थाहा छैन भने अब यो कहानी कतिको सत्य हो। त्यहाँ चाहिँ ल हामीले बुद्धलाई बोलाउँ भनेर बुद्ध आएपछि पानी पऱ्यो भनेर भन्नुभएको छ। अनि बुद्धलाई सोधेको छ के भएर यो भयो भन्दा मैले धेरै धेरै जन्ममा गरेको पुण्य आज यहाँ आएर विपाक भयो, पाकेर फलेर यो पानी आयो भनेर। म प्रत्येक चैत्य मन्दिरमा सबैहरूलाई रेस्पेक्ट गर्थेँ, सबैमा दियो बालेको थिएँ, मैले जीव जगतको ठुलो सत्यलाई एक्सेप्ट गरेको थिएँ, आज यहाँ आउँदा यो विपाक भएर यो पानी पऱ्यो भनेर बुद्धले भन्नुभएको छ। द्याट्स अब रूपक कहानी होला, कथा होला, but it has some reality.
सन्देश छ नि एक खालको।
तपाईँले गरेको ट्रेनिङ, तपाईँले गरेको चिजको एक ठाउँमा गएर चाहिँ तपाईँले राम्रो गर्नुभएको छ, तपाईँले सबैलाई राम्रो गर्नुभएको छ, तपाईँ बुढेसकालमा झन् सुन्दर भएर आउनुहुन्छ।
हो हो।
र ध्यानी मान्छे बुढेसकालमा अझ सुन्दर हुँदै आउँछ। संसारी मान्छे किनभने उसले त पृथ्वी छोड्न लागिसक्यो नि, अब परमात्माले उसलाई ओभर पावर गर्ने भएन।
त्यसको एउटा तेज बढ्छ। ठिक हो। अब जिन्दगी के रहेछ त स्वामीजी, यसो हेर्दाखेरि अब एउटा नाटक जस्तो पनि लाग्छ कता कहिलेकाहीँ हेर्दाखेरि होइन, कहिलेकाहीँ एउटा अभिनय हामी गरिरहेछौँ कि यो सब चिजहरू, अथवा बुझेका छैनौँ कि हामीले केही कुरा।
नाटक होइन, जिन्दगी भने त कस्तो भन्दाखेरि होइन, अभिनय होइन, यो बुझिँदैन। जिन्दगीलाई डिफाइन गर्न त नजाउँ, किनभने हामीले निकालेको शब्द हो होइन।
नजाउँ। हो।
जिन्दगी भनेको के हो भनेर बुझ्ने त खासै केही छैन, तर यसको एक्सपिरियन्स चाहिँ हुनसक्छ, यसको विशालताको। यो जुन क्षुद्रताबाट आएको जीवन छ नि, तनावबाट, कम्पिटिसनबाट, डोमिनेसनबाट, हत्या हिंसाबाट आएको जीवनमा त्यहाँ त केही तपाईँ अर्थ देख्नुहुन्न, त्यो त जनावरको जस्तो लाइफ जस्तो भयो। तर मनुष्य जब शान्त हुन्छ र भित्र शान्ति भइसकेपछि एउटा जीवन चाहिँ रहस्य हो भन्ने बुझ्छ उसले सुल्झाउन। त्यही भएर शिवपुरी बाबाको बडो राम्रो कथन छ। इन्लाइटेनको व्याख्या शिवपुरी बाबालाई सोद्धाखेरि फ्ल्यासको रूपमा परमात्मा आयो, God came as a flash, all question answered and all problem solve forever. परमात्मा प्रकाश स्वरूप आयो, सबै प्रश्नहरूको उत्तर आए र सबै समस्याहरू सधैँका लागि समाधान भयो। यही हो जीवन।
जहाँ समस्या पनि छैन, प्रश्न पनि बाँकी छैन, तर एउटा प्रकाश छ।
तर त्यहाँ हेर्नुहोस् है, फ्ल्यास छ एउटा प्रकाश छ त्यहाँ। त्यो प्रकाश अँध्यारो होइन, त्यो पुरै प्रकाशित भएको प्रश्नहरू नभएको अवस्था हो।
हजुरले पनि जस्तो जिन्दगी बाँच्नु यसो हेर्दाखेरि नि अब एक खालले भौतिक प्रगतिकै जेलाई हामी मान्छौँ त्यसको पनि एउटा उच्चतम, अब विद्युत प्राधिकरणको इन्जिनियरसम्म हुनुभयो, फेरि अर्को ब्याङ्कमा जागिर खानुभयो, एउटा ग्ल्यामरसै हो नि त त्यो मान्छेको सपना हो कि एउटा इन्जिनियरको जागिर, ब्याङ्कको जागिर होइन।
मजै थियो त्यहाँ पनि, तर भित्रबाट आनन्द थियो।
त्यसलाई चाहिँ तर त्यहाँ के थिएन भने आनन्द थिएन क्या होइन।
मलाई चाहिँ के थियो भन्दाखेरि आनन्द पनि एक किसिमको त थियो, तर के पुगिरहेको छैन भने कि समथिङ I मिसिङको फिलिङ थियो क्या त्यहाँ। अहिले पनि मलाई त्यो फिलिङ छ। अहिले पनि मलाई भित्रबाट बिहान उठ्दाखेरि के मिस भइरहेछ भने भित्रपट्टिबाट एउटा चिजको छ नि त्यो दिव्य असन्तुष्टि जस्तो चाहिँ मलाई अहिले पनि छ।
ए ए
अहिले अहिले पनि त्यो खोजाइ कहाँ के नपुगे नपुगे जस्तो म बसिरहेको हुन्छु, मलाई त्यसले हन्ट गर्छ क्या बेला बेलामा।
खोज्दैछ है स्वामीजी मनले चाहिँ।
And it is a very good क्या, मलाई यस्तो लाग्दैन कि ला अनि एकछिन आँखा चिम्लेर बस्यो आना त्यो चुप्प लागेर सायद यही होला, अब यहाँ मैले यसलाई सुनौँ त के हो त यसको भने चुप्प लागेर बसेपछि त्यो जान्छ। त्यसको इन्ट्रेस्टिङ छ फेरि।
ए अनि ट्याक्क निर्णय गर्नुहुन्छ कि राजीनामा, ल राजीनामा दिएर अब एउटा कम्प्युटर बनाउने मान्छे समथिङ केही यस्तै एउटा स्टोरी छ, अनि तपाईँ त्यहाँ जोडिनु भयो, त्यो पनि झन्डै अब एक चौथाइ सेन्चुरी हो नि त, 25 वर्ष के।
मेरो त त्यहाँ सिस्टम हेर्थेँ म त त्यसपछि मैले काम गरेँ, त्यसपछि मलाई त्यो हुँदै गयो। अनि दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डमा 13 दिन ब्याङ्कले काम गरेन। अनि त्यतिखेर चाहिँ मलाई के लाग्यो भने अब यो मलाई यस्तो असन्तुष्टि भइरहेछ, यसलाई हेर्नु पऱ्यो भित्र केही नगरिकन भनेपछि। अनि मैले बिहान सुप बनाउँथेँ, म खानासाना पनि पकाउँछु, होस्टेल बसेको मान्छे, अनि सुप बनाएर राख्थेँ, अनि अलिकति सुप खायो अनि पल्टेर बस्यो।
हजुर हजुर।
त्यो मैले करिब करिब 8-9 दिन जति गरेपछि सुरुमा त निन्द्रा लाग्यो 2 दिन जति। म के थिएँ 3 दिन 4 दिनमा मात्रै एकचोटि ब्याङ्क जान्थेँ, अनि रिटर्नमा आउँथ्यो, कम्प्युटर खोल्नु पर्थेन।
हजुर।
अनि त्यो बसेँ। I am very thankful. त्यो सिचुएसनमा साथीहरू हुनुहुन्थ्यो। अर्को साथीलाई मैले अस्ति युकेमा भेटाएँ, जसले मेरो काम गरेर मलाई 13 दिन उत्तरकाशी पठाउनु भयो। I met him in UK. He has a big house, he is very राम्ररी गरिराख्नु भएको छ। उहाँको घरमै, नयाँ घरमा गएर सत्सङ्ग गरेर आएँ मैले अस्ति।
क्या गजब।
अनि नारायण बाबु। अनि त्यहाँबाट त्यसपछि म भित्रबाट त्यो भइसकेपछि के हुन्छ फिल भयो भन्दाखेरि, यो चाहिँ यो तेरो यो असन्तुष्टि छ नि, यो यहाँबाट आएको छ नि, यो पछाडि कतैबाट आएको छ भन्ने मलाई बोध भयो। त्यो पछाडि अब कहाँबाट आयो थाहा छैन, एउटा इमेजहरू त्यस्तै आयो। त्यहाँ मैले चाहिँ त्यो चिज चाहिँ अपूर्ण छोडेको रहेछु क्या। अब त्यसको डिटेलमा नजाउँ।
नजाउँ।
त्यो अपूर्ण छोडेको कुरा चाहिँ त्यसले मलाई एक समयमा चाहिँ हन्ट गरेको रहेछ त्यतिखेर त्यो घटना। त्यो इमेजमा त्यो ला मिस भयो भने जस्तो एउटा चिज। त्यो मलाई देखाएपछि त मैले आँखा खोलेर मैले हेरेँ नि, त्यो त्यतिखेर भयो। त्यो आँखा खोल्दाखेरि एउटा अब ओशोको एउटा त्यो केही त्यस्तो खालको एउटा मिस्टिकल घटना घट्यो त्यहाँ। अनि मैले जता पनि हेर्दा पनि मलाई कुनै इन्ट्रेस्ट छैन क्या त्यहाँ। त्यो ब्याङ्कमा जान्छु, ब्याङ्क पनि के जस्तो लाग्छ क्या। त्यो कम्प्युटर खोल्छु, छुँदा पनि त्यो के हो जस्तो भन्ने, like it was a like मेरो अब त्यो मैले त्यसलाई कसरी भनौँ होइन, त्यो हेर्दा पनि त्यो मेरो कनेक्सनै छैन क्या त्यहाँ।
हो नि।
मेरो चाहिँ कनेक्सन कहाँ छ भन्दा लाइक अब अनि त्यसपछि स्वामीजी आउनुभयो विराटनगर। अनि आइसकेपछि त्यहाँ त्यस्तै कुराहरू भएपछि अनि अब ऐ मेरे हमनशीन चल कहीं और चल, इस चमन में अब अपना गुजारा नहीं। बात होती फूलों तक तो सह लेते हम, अब तो काँटों की भी हक हमारा नहीं। यहाँ फुल त हाम्रो काँट, यहाँ त फुल त हाम्रो हातमा छैन छैन, काँडा पनि हाम्रो हातमा छैन। तपाईँलाई यहाँ सुख दिने मानिसहरू त हातमा छैनन् छैनन्, दुःख दिने मानिसहरू पनि हातमा छैन। त्यो तपाईँको सम्झना मात्रै हो हातमा छन् भनेर, ती आफ्नै धुन मग्न छन्। यो मैले आफ्नो बाटो तय गर्नुपर्छ भनेपछि अनि म गएँ। अनि त्यसपछि चाहिँ नि मैले राजीनामा दिएको। मैले त त्यो डिसिजन गरेर मलाई आइसकेपछि चाहिँ कस्तो फिल हुँदा लास्टमा चाहिँ मलाई चाहिँ राजीनामा फ्याक्सबाट पास गरायौँ म भनेर राजीनामा फ्याक्सबाट पठाएको हेड अफिस मैले पठाएपछि अब साथीहरूले के भयो त यस्तो यस्तो भने, अब अलिकति यस्तै खालको मान्छे हो, अलिक कन्भेन्सनल मान्छे होइन भन्ने गरे कतिले। अब घरमा ए के भयो भने यस्तै अब आयो 10 कुरा आउँछ नि समाजमा।
हो नि, हो नि।
तर मैले त्यहाँ त्यो समयको इन्टेन्स त्यो 3-4 हप्ता चाहिँ मैले धेरै त्यो चिजहरू देखेँ, जुन चिजले चाहिँ मलाई अब त्यो अगाडिका गुरुहरूको इमेजहरू त्यस्तो त्यस्तो आउने, जुन हामीले अब महान मानेका गुरुहरू, त्यस्तो चिज भएकोले गर्दाखेरि चाहिँ अब मलाई खासै मैले सोच्न पर्दैन। मलाई चाहिँ के थियो भने अब चाहिँ मागेर भए पनि खाइन्छ भन्ने जस्तो फिल भयो। त्यस्तो खालको फिल भयो। एक्ज्याक्टली त्यो दिन त कहिले आएन, होइन?
आएन,
तर कस्तो भन्नाले केही नभए पनि चल्छ जिन्दगी भनेर अनि स्वामीजीले ला आउनुहोस् भनेर आउनु। अनि म तपोवन आएँ। म चाहिँ मङ्सिर 3 गते आएको, नोभेम्बर सायद कुन विक थियो आएँ। अब त्यसपछि त स्वामीजीसँग बसेर धेरै कुरा सिकेँ। स्वामीजीले हामीलाई सिकाउनु भयो।
हजुर, अझै सिक्न बाँकी छ यो यात्रामा।
अरुण स्वामीजी भने बाहिरबाट समाजले जस्तो देख्यो भने he is a very unique personality. त्यो उहाँसँग बसेर सिक्न पाउनु भने तपाईँले मानिसको रूपमा उहाँलाई व्यवहार गर्नु भने त्यो छैन, भेट्नुहुन्न। त्यो चाहिँ लाइक एउटा एक किसिमको अतर्क जस्तो व्यक्तित्व हो। इन्ट्युसनमा चल्नुहुन्छ उहाँ, होइन? अनि त्यसमा चाहिँ मन भएको मान्छेलाई गाह्रो हुन्छ क्या चल्न, टिक्न सक्दैन। एकछिनमा एउटा कुरा भएको हुन्छ, अपोजिट हुन्छ एकैछिनमा। त्यतिखेर तपाईँ त्यहाँ साइलेन्टली बस्नुपर्छ, तपाईँको जाँच परख पनि चलिरहेको हुन्छ त्यहाँ। त्यो एउटा अर्कै लोकबाट आएको व्यक्तित्व हुनुहुन्छ, होइन? अनि त्यो हाई एनर्जी छ, इन्टेन्स छ। र अनि तपोवनमा बसेपछि चाहिँ नि मलाई चाहिँ के फिल छ भन्दा अहिले पनि मान्छेमा भएको समस्या भनेको मान्छेको आफ्नै इजादहरू हो। यो निको हुन्छ यो सबै चिजहरू। र अहिले माइन्ड the body भन्ने एउटा किताब आएको छ भर्खर नयाँ, त्यसमा बिबिसीमा पनि त्यसको रिपोर्टिङ छ। त्यसले के भन्छ, जुनसुकै पनि पेनहरू इमोसनबाट आउँछ। जब इमोसन अतिशय हुन्छ अचेतनमा जान्छ, अचेतनमा पनि अतिशय भयो तर व्यवहार त चलाउनु पर्यो। अचेतनमा अतिशय भएपछि त्यो एनर्जीलाई एड्रेस गर्नलाई नर्भस सिस्टमले डिसाइड गरेर शरीरमा पेन पठाउँछ। अनि त्यो पेनसँग त्यो एनर्जी अड्काएपछि अनि तपाईँको संसार पनि चलाउँछ। भन्दा यो नयाँ किसिमको डक्टर सर्नुहरूले गरेको चिजहरू अगाडि बढेको छ।
All the pains and all the anxieties are coming from emotion.
अनि शारीरिक कष्टहरू पनि हाम्रो संवेगसँगै जोडिने रहेछ होइन, इमोसनसँगै जोडिएर आउँदो रहेछ।
एभ्रिथिङ, किनभने मनुष्यको इमोसनको त डाइमेन्सन एकदम भेराइटी छ नि।
त्यसो भए
तपाईँ यतापट्टि शत्रु छ भने एउटा अनुहारले हेर्नुहुन्छ, त्यहीँको 3 मिटर यतापट्टि बिलभेड छ भने अर्को अनुहारले हेर्नुहुन्छ एकैछिनमा। There is such a great switching.
ठाउँको ठाउँ नै कि ठाउँको ठाउँ नै।
ठाउँको ठाउँ नै त्यस्तो गतिशील हो नि त हाम्रो इमोसनहरू त। अनि उसले के भन्छ भने अहिले मैले पनि हेरेँ, इमोसनलाई राम्रो बनाउनुहोस्, बरु धेरै लोभ नगर्नुहोस्, किनभने त्यो संस्कार भएर जान्छ, नर्भस सिस्टमको काम गर्ने ह्याबिट भएर जान्छ पछि। अनि मैले भनेको कहिले कहिले तपाईँले छोडेर पनि जित्नुहुन्छ, जितेर पनि हार्नुहुन्छ। यो एउटा इन्ट्रेस्टिङ एउटा ह्युमन साइकोलोजीमा छ।
हो। तर यही कुरा त त्यति सामान्य हिसाबमा बुझ्न सकिँदैन नि स्वामीजी।
होइन, होइन यस्तो छ विचार, होइन छोडेको भन्ने पनि विचार हो, पाएको भन्ने पनि विचार हो।
छोडेर कसरी जित्ने, पाएर कसरी हार्ने।
जस्तो बुद्धको एउटा इन्ट्रेस्टिङ छ क्या भनाइ, शत्रु आयो भने दुःख हुन्छ, मित्र आयो भने सुख हुन्छ, शत्रु गयो भने सुख हुन्छ, मित्र गयो भने दुःख हुन्छ।
दुःख हुन्छ।
त्यही भएर तिम्रो इन्टरप्रिटेसन हो, को आयो आउने जाने चिज चलिरहन्छ,
शत्रु या मित्र चलिरहन्छ, तर तिम्रो इन्टरप्रिटेसनले त्यसलाई शत्रु भन्छ कि मित्र भन्छ, छुट्याउनु पर्ने कुरा चाहिँ खालि त्यति मात्रै थियो।
मित्र भन्छ, त्यति। त्यही भएर your emotion is very important.
त्यसो भए दुःख र सुखको खेल पनि यही परिभाषाभित्र छिरो होइन स्वामीजी?
बुद्धले बोलेको बाणी हो, आउने जाने चिज चलिरहन्छ। राग छ भने मित्र हो, द्वेष छ भने शत्रु हो। अघि हामीले गरेको कुरा यहीँ छ। भने राग आयो भने सुख भयो, राग गयो भने दुःख भयो, द्वेष आयो भने दुःख भयो, द्वेष गयो भने सुख भयो, शत्रु गयो भने सुख भयो। भने
यो राग र द्वेषबाट पनि हामी माथि उठायौँ भने वैरागतिर गयौँ नि हामी।
राग र होइन, राग र द्वेषको दुइटै चिजमा गएपछि त्यसपछि सम्यक रागहरू हुन्छ, जो रागहरू जो कुण्ठित हुँदैनन्, एक्सप्रेसिभ खालका हुन्छन्, जुन चाहिँ डिप्रेसिभ हुँदैनन्, क्रिएटिभ हुन्छन्। त्यो चिजमा तपाईँले तारतम्य मिलाएपछि त्यसपछि जीवको सम्यक त्यो इन्गेजमेन्टमा तपाईँको भित्रबाट आन्तरिक वैराग्य, बाहिरको वैराग्य होइन त्यो, फेरि चिजहरू छोड्ने बाहिरको होइन, भित्रका वृत्तिहरू छोड्ने वैराग्य हुनुहोस्।
आन्तरिक, हजुर हो।
यहाँ मान्छेले वैराग्य भन्ने बित्तिकै बाहिर छोड्ने त्यो कुरा होइन, त्यो बच्चाको कुरा हो त्यो। बाहिर त के छोड्नुहुन्छ तपाईँ? छोड्न केही पनि सक्दैन मान्छेले बाहिर। भित्र छोडेपछि त्यसको मिनिङ हुँदैन, त्यो चिजहरू तपाईँको नजिक आउँदैन भित्र छोडेको छ भने। तर तपाईँ बाहिर छोड्नु भएको छ भने चाहिँ बारम्बार तपाईँ कुरा गर्नुहुन्छ, मैले छोडेँ भनेर।
स्वामीजी अलिकति यो अघि हजुरले थोरै सन्दर्भ ल्याउनु भएको थियो, अलिकति जाउँ जस्तो लाग्यो मलाई त्यो मोटिभेसनको बारेमा के। त्यो त हाम्रो ब्रेनको खेल हो भनेर भन्नुभयो नि होइन, अब त्यो त्यही नै रहेछ, हाम्रो ब्रेनमा छैन मोटिभेट हुने नहुने भन्ने कुरा चाहिँ कसरी हेर्ने त्यसलाई चाहिँ?
होइन होइन, त्यो चाहिँ पर्सेप्सन तपाईँले क्या, तपाईँको ब्रेनमा तपाईँभित्र एनर्जी छ भने त्यही घटना पनि मोटिभेटिङ भएर आउँछ सिक्नका लागि। तर तपाईँसँग एनर्जी छैन भने त्यही घटना कुण्ठित भएर आउँछ, ट्रमेटिक भएर आउँछ।
ए
It is just about the level of your energy.
त्यो चाहिँ हाम्रै एनर्जीको खेल रहेछ। त्यसो भए अब कसैको कुरा सुन्दाखेरि एकदम जुरुक्क बनाउँछ नि, ओ एकदम काम गरौँ गरौँ भन्ने लाग्छ नि, त्यो उसको मोटिभेसनले भएको होइन, त्यो एउटा कारक त भयो।
हो, एकदम हो। त्यसले जोसाउने तपाईँलाई एनर्जी निकाल्छ नि। हो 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 हो, कारक हो, तर एनर्जी तपाईँमा जागृत हुन्छ। सबैलाई त्यो हुन्न नि, त्यो बोल्दाखेरि तपाईँ जसभित्र त्यो ट्रिगर भएर एनर्जी निस्किन्छ त्यसलाई चाहिँ हुन्छ। उसले त सबैलाई बोलिरहेछ नि, नेताले भाषण गर्दा सबैलाई उचालिरहेछ नि, सबै उचालिँदैन नि।
कसैलाई रिस उठ्छ, एउटाको भाषणमा कसैले ताली बजाउँछ होइन स्वामीजी, अर्कोले यस्तो बोल्ने भन्ने फेरि रिसाइरहेछ नि।
हो हो, it is just about तपाईँको एनर्जीको लेभल। त्यही भएर एनर्जीलाई बढाउनेतिर जाने, शरीरको एनर्जी, मनको एनर्जी। मनको एनर्जी भनेको प्राण र शान्ति हो। शरीरको एनर्जी भनेको मुभमेन्ट हो र खाना हो, रेस्ट हो, होइन। चेतनाको एनर्जी भनेको जागतिक सत्यसँग एकाकार, सत्यम शिवम सुन्दरमको एउटा कन्टेक्स्टमा तपाईँ स्थिर भएर बस्ने
यो चाहिँ हामीलाई जगाउनेसँग सम्बन्धित छ।
हो। हो, एकदम।
जागिसके पछाडि कति स्थिर हुने कति जाने एउटा कुरा भयो होइन, तर
जागिसकेपछि त मान्छे आफै मोटिभेट हुन्छ, सबै गरिहाल्छ नि, उसलाई भन्नै पर्दैन।
मोटिभेसनको पनि खास जरुरी छैन, जहाँ जो चाहिँ स्वजागरणतिर लागेको मान्छेलाई।
तपाईँसँग एनर्जी भयो भने तपाईँ बाटो सफा गरेर तपाईँ मोटिभेट गर्नुहुन्छ मान्छे। एनर्जी छ भने। एनर्जी छैन भने लोभ गरेर कुम्ल्याएर राख्नुहुन्छ, तर त्यसको युज हुँदैन केही पनि। त्यही भएर मोटिभेसन भनेको चाहिँ बेसिकल्ली खाल्टोमा परेकोलाई निकाल्ने त हो, तर निकालेपछि चाहिँ के गर्नुहुन्छ त्यो कसरी हिँड्छ अब त्यो मान्छे? फेरि त्यसलाई मोटिभेट गरिरहनु त यसरी हिँड भनेर होइन नि त।
त्यसपछि त उसँग ऊर्जा हुनु पर्यो। ऊर्जा भएपछि त ऊ निस्किहाल्छ नि, खाल्टैबाट पनि निस्किन्छ ऊ आफै। यो अहिले सबै मोटिभेसन भनेको थाकेका मानिसहरूको भाष कुराहरू हो यो। मलाई चाहिँ त्यस्तो लाग्छ।
थाकेका मान्छेहरूले कुरा मात्र भयो।
ले गरेको कुरा क्या, जुन समाजमा खान पाइँदैन नि, त्यहाँ मेन्युको चर्चा हुन्छ भने जस्तो।
ए ठिक हो, ठिक हो।
त्यो तपाईँ जुनसुकै समाज हेरे पनि हुन्छ। जुन समाजमा बदमास बढी हुन्छ नि, भ्रष्टाचार निवारणको बढी कुरा हुन्छ। धनी हुने कुरा हुँदैन, समाज समृद्ध बनाउनुपर्छ भन्ने कुरा हुँदैन, भ्रष्टाचारलाई सिद्ध्याउनुपर्छ भन्ने हुन्छ। Because सिद्ध्याउने पनि त्यही भ्रष्टाचारकै पार्टहरू हो फेरि। त्यही भएर यो इन्ट्रेस्टिङ कुरा छ, एनर्जी भएको समाज, एनर्जी भएको मानिस। तर एनर्जी भइसकेपछि एटेन्सन तपाईँको ट्रेनिङ र स्थिर भएपछि चाहिँ एनर्जी र स्थिर एटेन्सनबाट चाहिँ सक्सेस हुन्छ फेरि। सक्सेस त्यही भएर फलको आशा नगर्नु भनेको कारण त्यहाँ छ। तपाईँ आफ्नो एटेन्सनलाई फोकस गरेर राख्नुहोस् र तपाईँमा एनर्जी होस्, सक्सेस तपाईँको पछि लागेर आउँछ।
एनर्जी प्लस एटेन्सनको संयोजन नै सक्सेस हो।
सक्सेस हो। एटेन्सन ट्रेनिङ भएपछि त त्यो त कुनै त्यहाँ छैन नि त, फल त सक्क त्यहाँ बिउ बढ्यो, झारपात केही छैन, उम्रियो बोट, फल लाग्यो। त्यही भएर कबीरले भन्नुहुन्छ, मन ऐसा निर्मल भया जैसे गङ्गा नीर, पाछे पाछे हरि लगते कहेत कबीर कबीर। मेरो मन यस्तो गङ्गाको जस्तो शुद्धि भयो, यति शुद्ध भयो कि गङ्गाको पानी जस्तो। अहिले म पहिला हरिलाई खोज्दै हिँड्थेँ, अहिले मेरो पछाडि परमात्मा कबीर कबीर भन्दै आउँछन्। कबीरको एउटा बाणी छ, स्थिर चेतना होइन, र तपाईँमा स्थिर चेतना भन्ने बित्तिकै एनर्जी पनि आउँछ,
एनर्जी आइहाल्छ, एकअर्काकै परिपूरक रहेछन् फेरि।
त्यही भएर यो ट्रेनिङ त्यहाँबाट सुरु हुन्छ। त्यही भएर सारा स्कुलिङ, यो स्कुलमा पढाउने त्यो गर्ने भनेको समाजमा स्थिर बनाउन खोज्या हो नि हामीलाई। संविधान किन चाहियो? स्थिर बनाउन खोज्या हो नि अलिकति। त्यो अराजकतामा त केही चिज हुन्न नि त। अहिलेको मानिस चाहिँ संविधान बिनाको अराजक हो क्या आफूभित्रको, उसको आफ्नो परमात्माले दिएको संविधान नपढेको उसले।
आफ्नै लागि पनि त स्व संविधान क्या, स्वधर्म भन्नुहुन्छ नि शिवपुरी बाबाले।
परमात्माले दिएको संविधान राइट लाइफ भन्नुहुन्छ नि, फिजिकल, मोरल र स्पिरिचुअल हो, त्यो डिसिप्लिन छैन त कहाँबाट आउँछ?
अनि यहाँबाट अराजकता पैदा भयो, स्वच्छन्दता पैदा भयो।
अब अराजक तपाईँ भन्यो
स्व अराजकता क्या आफैभित्र।
अराजकताको शक्ति कस्तो छ भन्दाखेरि अराजक हुनेहरूलाई मनपर्छ क्या फेरि त्यो। त्यही कारणले मलाई मान्छे चाहिँ अनन्त पावर भएको प्राणी हो क्या। त्यो एउटा कुन चाहिँ कुण्ठामा केमा कहाँबाट ट्रमेटिक भएर ठ्याक्कै त्यसको त्यो ब्लक हुन्छ क्या त्यहाँ। त्यो चाहिँ त्यो खुलाउने त्यो सामर्थ्य त विकास गर्नै पर्यो मनुष्यले, अर्को उपाय छैन।
ठ्याक्कै अब अन्तिम अन्तिममा पनि हामी आइराखेका छौँ, कुराकानी छुट्याउँदै अब जानुपर्छ। अन्तिममा यो अहङ्कार चाहिँ ठ्याक्कै कुण्ठाको कुरा गर्नुभयो भने यो कुण्ठा, अहङ्कार जस्ता कुराहरू छन् नि, हुन त यो अघि द्वेषका इन्टरप्रिटेसनभित्र पनि पर्लान्, तर सकारात्मक नकारात्मक अब धेरै थरी होला। यो अहङ्कार जुन छ नि हामीभित्रको के हर मान्छेभित्रको अहङ्कारको विषयमा पनि स्वामीजीको के कुरा सुन्नु जस्तो लाग्यो।
अब यसको अब तपाईँ आत्मज्ञानी, अब जस्तो ठुलो गुरुहरूको कुरा गर्नु भने अहङ्कार छैन भन्नुहुन्छ, तर अहङ्कार त छ होइन। त्यसलाई त्यो डेफिनेसनलाई तल झार्दा चाहिँ के हो त भन्दाखेरि अहङ्कार स्याडो हो। जस्तो तपाईँ एकदम सुन्दर भएको अहङ्कार छ तपाईँसँग होइन, तपाईँ एक्लै कोठामा बस्दाखेरि त्यो सुन्दरताको अहङ्कार कसलाई देखाउनुहुन्छ? अब त्यहाँ अहङ्कार छ कि छैन? अहङ्कार भनेको चाहिँ एउटा डिभाइस जस्तो हो क्या, छाया डिभाइस हो। त्यो तपाईँले व्यवहार गर्न बाहिर जाँदा आफ्ना संरक्षणका लागि, आफ्ना वृत्तिहरूका संरक्षणका लागि, बडीको संरक्षणका लागि, तपाईँका मानसिक वृत्तिहरूको संरक्षणका लागि युज गर्ने एउटा हतियार हो त्यो, जुन चाहिँ छैन क्या वास्तवमा।
ए
एक्लै हुँदा चाहिँ छैन त्यो। जस्तो अहिले यो कोठामा इन्टरभ्यू लिन हामी अहिले इन्टरभ्यू लिने दिनेको अहङ्कार छ, तपाईँ लिनेको अहङ्कार होइन, हामी यसरी बसिरहेको छौँ अब तपाईँ एक्लै बस्नु, म यहाँबाट हिँडेँ, उहाँ पनि हिँड्नुभयो, अब के गर्नु, अब के देखाउनु त, के आइडेन्टिटीबाट बस्ने यहाँ?
होला होला होला।
अहङ्कार भनेको म यस्तो हुँ है भनेर बुझाउने एउटा फल्स आइडेन्टिटी हो, जुन चाहिँ कोही नहुँदा हुँदैन त्यो।
ए মানে एक्ज्याक्टली त्यो छैन, छैन भन्दा भन्दै पनि छ,
छैन भन्दा भन्दै अरू कोही आयो भने चाहिँ उसको आइडेन्टिटी निस्किन्छ त्यहाँबाट।
एकलमा त्यसको अस्तित्व छैन। म एक्लै बसेँ, अब के गर्नु छ यहाँ?
होइन ल,
ठिक।
तपाईँ एकदम ठुलो, ल देशकै प्रधानमन्त्री, प्रधानमन्त्री हुनुभयो, चट्ट आयो, टक्क गार्डले दिए, तपाईँ कोठाभित्र छिर्नुभयो, अब चट्ट बस्नुभयो त्यहाँ, अब खाटमा तपाईँ बस्नुभयो, अब कहाँ छ त्यो प्रधानमन्त्रीको अहङ्कार?
ठिक,
Just a person. त्यो त पछि बिगुल फुकेर सल्युट दिएर पछि निस्किने चिज हो त्यो। भने अहङ्कार भनेको चाहिँ समाज चलाउने भने एउटा गठजोरको फ्याब्रिकेटेड तपाईँको इमेज हो क्या त्यो। त्यसलाई पर्सनालिटी मास्क भने पनि हुन्छ, होइन? तर एक्लै तपाईँ बस्नुभयो भने चाहिँ अहङ्कार चाहिँ हुँदैन। त्यसपछि तपाईँ विचारको प्रोसेसमा पुग्नुहुन्छ। तर विचारको एउटा अहङ्कारको सेल्फ इमेज त हुन्छ त्यहाँ, तर त्यो प्रकट हुँदैन। प्रकटीकरणको रूप चाहिँ त्यो अहङ्कार हो, अप्रकटीकरणभित्रको रूप चाहिँ अस्मिता हो। म छु भन्ने बोध चाहिँ मान्छेलाई हुन्छ, तर त्यो चाहिँ प्यासिभ हो, त्यो एक्टिभ चाहिँ बाहिर अहङ्कार। तर यो सबै चिज समाजमा चलाउनलाई तपाईँलाई चाहिन्छ, आफ्नो चिजहरू भन्नलाई, केही गर्नलाई चाहिएला, तर एक्लै भएको बेला यसो काम छैन।
त्यसो अहङ्कार भनेको पुरै नकारात्मक कुरा पनि होइन त?
कहाँ हुनु नि, त्यो त एउटा टुल्स जस्तो हो।
टुल्स जस्तो मात्रै। जस्तो
अब गाँजा नकारात्मक हो, गाँजाले 1800 वटा रोगहरूको औषधि गर्छ। अब त्यसलाई तपाईँले ड्रग्सको रूपमा खानुभयो भने त्यो नकारात्मक हो, तर औषधिको रूपमा त त्यो त 1800 रोग निको पार्छ भनेर यहाँ टन्न लिट्रेचर छ त्यसको। अनि अब गाँजालाई के भन्ने?
जस्तो स्वामीजी, जस्तो अहङ्कार भने कता कता चाहिँ अहङ्कार जस्तो पनि लाग्छ नि, म हुँ है, म फलानु यस्तो हुँ है भन्ने एउटा आफ्नो प्रभुत्वको प्रकटीकरण चाहिँ त्यसका माध्यमबाट गर्न खोज्छ मान्छेले। मैले बुझ्न खोजेको कुरा चाहिँ
अब यस्तो छ, एउटा अहङ्कारलाई दुई तरिकाले युज गर्न सकियो। अब यहाँ एउटालाई डोमिनेटिङ पावर भएर डोमिनेट गरेर, या अरू कसैले मलाई डोमिनेट गरिदियोस् भनेर। यो नभइकन त्यताबाट हुँदैन। तपाईँले देख्नु भएको छ, जो मान्छे अरूबाट बढी डोमिनेटेड भएको हुन्छ नि, त्यसले बढी डोमिनेट गर्न जान्छ। अरूबाट कुण्ठा नपाएको मान्छेले अरूलाई कुण्ठा दिन जाँदैन क्या। अरूसँग रिसाउने बढी मान्छे, कोही मान्छेहरू तिनीहरूप्रति त्यसप्रति रिसाइदिएका हुन्छन् कुनै बेला, उसले सिकेको हुन्छ। त्यही भएर अहङ्कार भनेको टु वे चिज हो क्या यो।
ए
उसले तपाईँलाई हेर्ने दृष्टि मजबुत पार्न र त्यो दृष्टि मेरो लिए है, म यस्तो हुँ, तैँले जे पाए त्यो व्यवहार गर्न सक्दैनस् मसँग भनेर मैले उसलाई बुझाउने मेरो यो त्यो एउटा टुल्स जस्तो मात्रै हो। तर एक्लै हुँदा त्यसको अस्तित्व छैन, छाया हो त्यो।
अरूसँग मिसिएर मात्र आउँदो रहेछ। मेरो मनमा एउटा प्रश्न आउँछ क्या स्वामीजी, जस्तो एकदमै प्रबुद्ध व्यक्तित्वहरू अब कतिले आफूलाई इन्लाइटेड पनि भन्नु होला होइन, अनि त्यो नामको अगाडि चाहिँ श्री 8 1008 त्यो नामको पनि यति लामो फुर्को जोडेर यति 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 श्री महाराज भनेर लेखिन्छ। त्यो चाहिँ त्यो अहङ्कार हो कि
स्वामीजी? त्यो त लेख्न दिनु न, कोर्टमा मुद्दा चल्दैन त्यो लेख्दा, कसैलाई हानि हुँदैन होइन, कसैलाई टाउको दुख्दैन भने श्री 8000 1500 2000 2000 जति लेखे पनि भयो होइन, त्यो उहाँहरूको स्वतन्त्रता हो।
त्यही त, जीवन र जगतको चाहिँ प्रकाण्ड विद्वान बनेर प्रवचन दिनुहुन्छ होइन, अगाडि चाहिँ श्री त्यो 5 होइन क्या, श्री 5 त राजा भइहाले, श्री 1008 स्वामी फलानु
कन्फिडेन्टका लागि लेखे होला। अब के भन्ने, एउटा सिरोटोनिन हर्मोन हुन्छ कन्फिडेन्टको लागि, त्यो हर्मोन बढाउनलाई लेख्न पनि सकिन्छ।
हजुर हुन्छ स्वामीजी, एकदमै खुसी लाग्यो हजुरसँग यसरी संवाद भयो, फेरि पनि कुराकानी गर्दै गरौँला। आजको लागि यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै ठुलो धन्यवाद, हामीले कुरा गऱ्यौँ र जीवन तपाईँ पनि अब रेगुलर एउटा मेडिटेसन, बिहान शरीरको केयर गर्ने, अलिकति शरीरमा एनर्जी ल्याउने चिजहरू गर्ने, मजा लाउने कामहरू हामी गरौँ होइन। जीवन यत्तिकै सुखी छ, हामीलाई सबै चिज त प्राप्त छ। अब अहिले कम्पेरिजन गर्दा मात्रै दुःखी हुने हो। परमात्माको भर्टिकल यात्रामा हामी पूर्ण छौँ।
हस्, thank you.